के तपाईलाई क्लास 12 को कम्प्युटरको सी प्रोग्रामिङ च्याप्टरले टेन्सन दिएको छ? Function, pointer, structure, recursion, file handling केही नै नबुझेको जस्तो लाग्छ अनि बोर्ड पनि नजिकै छ? Then don't worry, किनकि यस भिडियोमा पुरै सी प्रोग्रामिङ च्याप्टरलाई इक्जाम ओरिएन्टेड, बिगिनर फ्रेन्डली वेमा important theory, programs, past year question सहित एक्सप्लेन गर्नेछु। यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने इक्जाम अगाडि सी प्रोग्रामिङको कम्प्लिट कन्फिडेन्स बिल्ड हुन्छ and yes, most expected board question पनि कभर हुन्छ। So without any delay, open your notebook, get fully focused and let's master the C programming of class 12. First of all, मैले चाहिँ तपाईँले आज के के कुरा बताउँछु भन्ने कुरा यहाँ देखाइरहेको छु मैले तपाईँलाई, होइन। आज चाहिँ हामीहरूले पहिला चाहिँ सी प्रोग्रामिङको रिभ्यू गर्छौँ क्लास 11 को, then we will move towards the function and then we will move toward the recursion function, then we will start structure and union, then we move towards the pointer and at last file. And यहाँबाट सबैभन्दा इम्पोर्टेन्ट भन्नुहुन्छ भने हाम्रो structure and union and files बहुत सोधिरहने क्वेसन र पोइन्टरबाट कल बाई भ्यालु र कल बाई रिफरेन्स बहुतै सोध्ने क्वेसन र फङ्सन त हाम्रो जहाँ कति युज गर्नै पर्ने भयो र रिकर्जन पनि हाम्रो बेला बेला सोधिरहने क्वेसन नै हो, ठिक छ। हाम्रो एमसिक्यूमा पनि आउन सक्यो, जताबाट पनि हामीलाई ओभरअल यहाँ मैले दिएको कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो रिभ्यू चाहिँ अब तपाईँले क्लास 11मा पढेको कुराको म छोटो मिठो रिभ्यू गराइदिन्छु र सबै कुरा चाहिँ झ्यापझुप कभर गर्ने नै छु। ल, अब चाहिँ हामीले स्टार्ट गरौँ है त। सबैभन्दा पहिला मैले रिभ्यूमा तपाईँलाई हाम्रो क्लास 11मा हामीहरूले पढिसक्यौँ क्लास सी प्रोग्रामिङ भनेको के हो भन्ने कुरा त हामीले क्लास 11मा पढिसक्यौँ, सायद तपाईँले एक्सप्लेन गरिरहनु पर्ने जरुरी छैन होला, तर मैले तपाईँले यदि आउँदैन भने सिम्पल भाषामा भनिदिन्छु। सी प्रोग्रामिङ भनेको के त? सी प्रोग्रामिङ भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज, यति कुरा बुझ्नु। जस्तै हामी ह्युमनहरूले तपाईँ र म बिच अहिले मैले कम्युनिकेसन गरिरहेको छु नि, मैले केबाट कम्युनिकेसन गरिरहेको छु भन्दाखेरि मैले तपाईँ र म बिच नेपाली ल्याङ्ग्वेजबाट कम्युनिकेसन गरिरहेको छु, ठिक छ। यस्तै कम्प्युटरसँग पनि हामीले कम्युनिकेसन गर्नु पऱ्यो भने एउटा कुनै ल्याङ्ग्वेज हुनुपर्छ हामीसँग, ठिक छ। हाम्रो जस्तो इङ्ग्लिस नेपाली ल्याङ्ग्वेज कम्प्युटरले बुझ्दैन, एउटा मेसिन ल्याङ्ग्वेज हुनुपर्छ र त्यो ल्याङ्ग्वेज भनेको हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेज छ। अरू ल्याङ्ग्वेज पनि छ, तर अहिले हामीले चाहिँ सी प्रोग्रामिङ हेरिरहेका छौँ। त्यो ल्याङ्ग्वेजले के गर्छ भन्दा कम्प्युटरलाई हामीले के इन्स्ट्रक्सन दिन खोजिरहेका छौँ त्यो इन्स्ट्रक्सन दिन्छ र कम्प्युटरले त्यो इन्स्ट्रक्सन अनुसार आफूले प्रोसेस गरेर त्यसअनुसार हामीलाई आउटपुट दिन्छ। हाम्रो रिक्वायर्ड आउटपुट के हो त्यसलाई चाहिँ हाम्रो मजाले कम्प्युटरले दिन्छ। यसरी कम्प्युटर र मान्छेबिच कम्युनिकेसनको लागि हामीले के प्रयोग गर्दो रहेछौँ? प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गर्दो रहेछौँ, ठिक छ। यति कुरा त तपाईँले बुझिसक्नुभयो। यो कुरा चाहिँ मैले यहाँ इन्क्लुड गरेको थिइनँ, तर पनि तपाईँलाई मैले बताइदिइहालेँ। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको जस्तै तपाईँलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर सोध्यो भने ट्याक्क यसो हल्का लेखिदिनु भयो भने चाहिँ तपाईँको इम्प्रेसन राम्रो पर्छ नि त। यति कुरा तपाईँले बुझ्नुभयो। अब यस्तै सी प्रोग्रामिङमा हामीले अपरेटर र डाटा टाइपको बारेमा हेरौँ। यो चाहिँ हामीले क्लास 11मा पढिसकेको कुरा नै हो, होइन। अपरेटर भनेको के हो भन्ने कुरा चाहिँ अब हामीले जान्नु पर्यो। अपरेटर भनेको जस्तै तपाईँले एउटा एक्सप्रेसन लेख्नुहुन्छ, म तपाईँलाई इक्जाम्पलबाटै बुझाउँछु। A plus B is equal to C अथवा C is equal to A plus B। तपाईँले म्याथ त धेरै नै पढ्नुभएको छ, तपाईँले म्याथमा पनि यो एक्सप्रेसन कहीँ न कहीँ मजाले देख्नु नै भएको होला, होइन। म्याथ पढिसकेपछि यति कुरा त तपाईँले देख्नुहुन्छ। अब यहाँ तपाईँले ख्याल गर्नुभयो भने यहाँ तपाईँले के देखिरहनु भएको छ भन्दा हाम्रो एउटा तपाईँले ए देख्नु भएको छ, ठिक छ। एउटा तपाईँले यो ठाउँमा बी पनि देख्नु भएको छ, एउटा हामीसँग ए रहेछ यहाँ, एउटा हामीसँग बी छ, एउटा हामीसँग सी छ, भनेको भेरिएबलहरू छ। यो जुन भेरिएबल छ अनि हामीसँग अर्को कुरा के छ, प्लस छ अनि इक्वल टु छ। यो प्लस र इक्वल टु जुन देख्नुभएको छ नि, यो भनेको तपाईँको अपरेटर हो। के हो? अपरेटर। अनि यो जुन एबिसी देख्नुभयो यो भनेको तपाईँको के रहेछ त? अपरेन्ड रहेछ। भनेपछि अपरेटर र अपरेन्डको कन्सेप्ट तपाईँले बुझ्नुभएको होला भन्ने मैले आश गरेँ। अपरेटर भनेको हाम्रो एबिसी, ठिक छ। अपरेन्ड भनेको, अपरेन्ड्स भनेको हाम्रो के रहेछ त? एबिसी भनेको हाम्रो अपरेन्ड भयो। अनि अपरेटर्स भनेको के भन्यो भने plus, minus, is equal to, यस्तै धेरै कुरा हुन्छ, होइन। यहाँ मैले देखाइदिइसकेको छु तपाईँले एरिथमेटिक अपरेटरभित्र के के पर्छ, यो भनेको के पर्छ। अब यो अपरेन्ड भनेको कसमाथि अपरेसन भइरहेको छ, अपरेसनले केही कुरामाथि अपरेसन गर्छ, त्यो अपरेन्ड हो क्या। त्यो भनेको ए प्लस बी माथि प्लस गर, ए प्लस बीलाई जोड लगेर सीमा राख भनेको क्या मैले, बुझ्नुभयो। ए प्लस बीलाई जोड, त्यो जोडेको भ्यालुको आउटपुट लगेर केमा राख्नु पऱ्यो त? सीमा राख्नु पऱ्यो। यो कुरा मैले यसरी इन्स्ट्रक्सन कम्प्युटरलाई दिन्छु र कम्प्युटर त्यही इन्स्ट्रक्सन अनुसार हाम्रो ओभरअल प्रोसेस गर्छ। हो, त्यो कुरालाई भनेको चाहिँ हाम्रो अपरेटर र अपरेन्डको कन्सेप्टबाट चाहिँ हुन्छ यो सबै कुरा। यति कुरा तपाईँले बुझ्नु पऱ्यो। र अब हाम्रो अपरेटरमा हामीले जान्नुपर्ने कुरा के के छ भन्दा एउटा arithmetic operator, relational operator, logical operator, bitwise operator, ठिक छ। एरिथमेटिक भनेको प्लस, माइनस, मल्टिप्लिकेसन, डिभिजन तपाईँले देख्नु भएको होला, होइन। त्यसपछि रिलेसनल भनेको हाम्रो is equal to, not equal to, less than, greater than, greater than equal to सबै कुरा भयो। लोजिकलभित्र एन्ड, अर, not, त्यसपछि बिटवाइजभित्र हाम्रो यो कुरा भयो।
तपाईँले यो 11मा पढिसक्नु भएको छ, आशा छ तपाईँले आउँछ, तर पनि मैले रिभाइज गरिदिइरहेको छु होइन। त्यसपछि हाम्रो अर्को कुरा छ डाटा टाइप। डाटा टाइप भनेको एउटा हाम्रो प्राइमेरी डाटा टाइप हुन्छ, एउटा भनेको हाम्रो डेराइभ डाटा टाइप हुन्छ, एउटा युजर डिफाइन्ड डाटा टाइप हुन्छ। यसले के भन्छ, कुनै पनि सी प्रोग्रामिङको डाटा जुन छ त्यो डाटाको टाइप र त्यसको साइज बताउँछ हाम्रो कसले भन्दा डाटा टाइपले। जस्तै इन्टिजर भयो, फ्लट भयो, क्यारेक्टर भयो, डबल भयो होइन, अनि पोइन्टरहरू भयो। हामीले अब पोइन्टर चाहिँ 12मा पढ्नुपर्छ, स्ट्रक्चर, युनियन, यिनीहरू सबै भनेको डाटा टाइपभित्र पर्छ। यिनीहरूको काम के हो भन्दा तपाईँले एउटा भेरिएबल डिफाइन गर्नुहुन्छ, ठिक छ। तपाईँले प्रोग्राममा एउटा भेरिएबल डिफाइन गर्नुभयो, अनि त्यो भेरिएबल जस्तै मैले ए भन्ने एउटा भेरिएबल डिफाइन गरिरहेको छु, यो ए भन्ने भेरिएबलमा अब के काम गर्ने हो भन्ने कुरा चाहिँ नि, यो ए भन्ने भेरिएबल कस्तो भेरिएबल हो, यसले के गर्छ, यसको साइज कति छ, यो सबै कुरा बताउनु पऱ्यो नि। तपाईँले आफ्नो आइडेन्टिटी बताउनु पऱ्यो कि नि। तपाईँले जस्तै कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँ त्यहाँ जानुभन्दा पहिला अथवा केही कुरा तपाईँले स्टोर गर्नुभन्दा पहिला त्यो तपाईँको सामान त्यसमा अट्छ कि अट्दैन होइन, त्यसमा स्टोरेज कति राख्ने, त्यो सबै कुरा तपाईँले आफ्नो सबै कुरा एक्जामिन गरेर बल्ल गर्नुहुन्छ। त्यस्तै कम्प्युटरलाई पनि हामीले बताउनु पऱ्यो। जस्तै मैले यो डिफाइन गर्दैछु भने इन्ट ए भन्नु पऱ्यो। अब यति भनिसकेपछि बल्ल हाम्रो के हुन्छ ओभरअल भन्दाखेरि, हाम्रो ओभरअल अब कम्प्युटरले के बुझ्छ भन्दा यो इन्ट भन्ने एउटा इन्टिजर डाटा टाइप हो, अनि ए भन्ने इन्टिजर डाटा टाइपको एउटा भेरिएबल हो। यसको लागि मैले एउटा मेमोरी एड्रेस एसाइन गर्नुपर्ने छ र कतिको गर्नु पऱ्यो, 4 बाइटको गर्नु पऱ्यो, किनकि इन्टिजर भनेको 4 बाइटको हुन्छ, ठिक छ। यो कुरा चाहिँ तपाईँले 11मा पढ्नुभएको थियो, त्यही भएर मैले चाहिँ छोटकरीमा कभर गरिदिएँ। आशा तपाईँले बुझ्नुभएको होला। यदि तपाईँले बुझ्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, मैले यसमा चाहिँ छुट्टै भिडियो पनि ल्याइदिन सक्छु तपाईँको लागि होइन। अब यति कुरा भयो हाम्रो अपरेटर र अपरेन्डमा। यो चाहिँ क्लास 11को कुरा थियो, मैले बारम्बार भनिरहेको छु तपाईँलाई। दोस्रो कुरा छ अब हाम्रो कन्ट्रोल स्ट्रक्चर, एकदमै इम्पोर्टेन्ट। यो चाहिँ 11को कन्सेप्ट हो, यो चाहिँ 12मा एकदम चाहिन्छ हामीलाई। यो नबुझेसम्म चाहिँ हामीले प्रोग्रामिङ गर्न चाहिँ एकदम गाह्रो हुन्छ कि, किनकि एकदम बेसिक कुरा हो र हाम्रो प्रोग्राममा मोस्टली युज हुने भनेकै कन्ट्रोल स्ट्रक्चर चाहिँ बहुतै युज हुन्छ होइन, जुन प्रोग्राममा गए पनि युज हुने कुरा हो। त्यही भएर यसलाई चाहिँ मजाले बुझ्नु है त। सबैभन्दा पहिला हाम्रो कन्ट्रोल स्ट्रक्चरमा एउटा डिसिजन मेकिङ कन्ट्रोल स्ट्रक्चर हुन्छ। त्यसपछि गएर हामीसँग अर्को एउटा डिसिजन मेकिङ कन्ट्रोल स्ट्रक्चर भयो, अर्को गएर हामीसँग के छ त लुप कन्ट्रोल स्ट्रक्चर छ, ठिक छ। म तपाईँलाई भनिसकेँ एउटा के छ अरे डिसिजन मेकिङ कन्ट्रोल स्ट्रक्चर, अर्को के छ लुप कन्ट्रोल स्ट्रक्चरहरू छ। लुपभित्र फर लुप, वाइल लुप र do while loop छ। डिसिजनभित्र के के छ, if, switch अनि एउटा गो टु पनि हुन्छ होइन। गो टु चाहिँ तपाईँले अब अहिले नहेर्नु। अनि यो सबै कुरा छ। डिसिजनले के गर्छ भन्दा हाम्रो जुन प्रोग्रामको फ्लो छ, हाम्रो जुन प्रोग्राम छ त्यो प्रोग्रामलाई एउटा डिसिजन दिन्छ क्या। जस्तै यदि तपाईँको उमेर 18 वर्षभन्दा धेरै छ भने तपाईँ भोट गर्न लायक हुनुहुन्छ, यदि तपाईँको उमेर 18 भन्दा कम छ भने भोट गर्न लायक हुनुहुन्न। यो के एउटा कन्डिसन भयो नि, यदि यो भयो भने यो गर, यदि यो भएन भने यो गर भन्ने कुरा एक खालको कन्डिसन जुन आयो नि, यो भनेको के हो, डिसिजन होइन त। यो भयो भने यो गर्ने, यो भएन भने त्यो गर्ने भन्ने कुरा मैले अहिले के लेखिरहेको छु, मैले अहिले के लेखिरहेको छु त भन्दाखेरि डिसिजन लेखिरहेको छु। यो डिसिजन लिनको लागि हामीले युज गर्नु सी प्रोग्राममा के पर्छ भन्दा डिसिजन मेकिङ कन्ट्रोल स्ट्रक्चर भनेको इफ र स्विच कन्डिसन। अब यसको सिन्ट्याक्स म तपाईँलाई झ्याप्पै देखाइदिइहाल्छु होइन। यसको सिन्ट्याक्स एकदम सामान्य छ। यो सिन्ट्याक्स चाहिँ तपाईँले मास्टर गर्नु पऱ्यो। सिन्ट्याक्स मास्टर गर्नुभयो भने त तपाईँको लागि प्रोग्राम त केही गाह्रै छैन कि। यसमा हामीले के लेख्नु पऱ्यो भन्दा जस्तै हामीले सी प्रोग्राम पढ्यो, बेसिक सिन्ट्याक्स भनेको hashtag include stdio dot h int main अनि रिटर्न 0, तपाईँलाई त्यो आउँछ नै होला होइन। यो भनेको के भन्नुहुन्छ भने यो भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट भन्ने एउटा हाम्रो हेडर फाइल छ, त्यसलाई इन्क्लुड गराइयो। यो भनेको मेन फङ्सन, रिटर्न 0 भनेको कम्प्युटरलाई सक्सेसफुली प्रोग्राम इन्ड भयो भनेर बताएको। त्यो बेसिक कुरामा चाहिँ हामी नजाऊँ होइन, टाइम वेस्ट गर्नु छैन अहिले हामीलाई, हाम्रो इक्जाम नजिकै छ। अब इफ अनि यहाँ एउटा कन्डिसन दिइन्छ, यदि त्यो कन्डिसन ट्रु भयो, यो कन्डिसन ट्रु भयो भने बल्ल हाम्रो प्रोग्राम यहाँ आउने हो कि। या जबसम्म यो कन्डिसन ट्रु भएको छैन नि तबसम्म हाम्रो प्रोग्राम यहाँ आउनेवालै छैन, ठिक छ नि। जब कन्डिसन ट्रु भयो तब मात्र हामी यो प्रोग्राममा आउन सकिन्छ, अदरवाइज हामी यो प्रोग्राममा आउनु परेन भन्ने कुरा हो कि यसले जनाउने भनेको, ठिक छ। म तपाईँलाई मजाले बुझाइदिन्छु। If condition चाहिँ मैले मजाले बुझाउँछु होइन, अरू कुरा पनि म तपाईँलाई बुझाउने नै छु, तर इफ कन्डिसनलाई अलिक थोरै एक्स्ट्रा टाइम दिउँ कि हामीले, किनभने त्यो धेरै इम्पोर्टेन्ट छ। यदि यो मैले भनेको कन्डिसन ट्रु भयो मानौँ, ठिक छ, मैले तपाईँलाई कन्डिसन दिएँ, यो कन्डिसन ट्रु भयो भने मात्रै यो यहाँभित्र जान्छ, अदरवाइज यो जानेवाला छैन। यदि यो कन्डिसन ट्रु भएन भने यो कन्डिसनमा जान्छ, यदि यो पनि ट्रु भएन भने यो यहाँ जान्छ। यस्तै हाम्रो ब्लक अफ कोड जति पनि हुनसक्छ, ठिक छ। अब इलसेप एलसेप जति पनि लिन सक्नुहुन्छ। जस्तै मैले यहाँ के भने एज ग्रेटर देन 18 छ भने भोट गर्न लायक छ भनेर मैले यहाँ बताउँछु, यदि छैन भने यहाँ पठाइदिन्छु अथवा यहाँ पठाइदिन्छु। अब छैन भने के गर्ने त, केही न केही त गर्नु पऱ्यो नि त, किनकि डिसिजन बनाइरहेको छौँ। त्यो अनुसार प्रोग्रामको जुन फ्लो गराइन्छ नि, त्यो भनेको हाम्रो केबाट हुन्छ त, इफ कन्डिसनबाट हुन्छ। नेक्स्ट भनेको हाम्रो स्विच। स्विच भनेको डिफ्रेन्ट टाइप अफ कन्डिसन बिच हामीले स्विच गर्नु पऱ्यो भने त्यति बेला हामीले स्विच कन्डिसनलाई युज गर्नुपर्छ। स्विच कन्डिसनको तपाईँले सिन्ट्याक्स भन्नुहुन्छ भने यहाँ चाहिँ स्विचभित्र हामीले एउटा कुनै भेरिएबल हुन्छ, त्यो भेरिएबललाई आधार मानेर हामीले त्यसमा स्विच गरिरहेको हुन्छौँ। जस्तै स्विच एक्सप्रेसन भनेको एउटा तपाईँसँग मानौँ डे प्रिन्ट गर्नुपर्ने छ, ठिक छ। जस्तै युजरले 5 हान्यो भने तपाईँले मानौँ तपाईँले 5 हान्दाखेरि Sunday, Monday, Tuesday, Wednesday, Thursday print गर्नु पऱ्यो। युजरले 1 हान्यो भने सन्डे प्रिन्ट गर्नु पऱ्यो। त्यस्तो खालको छ भने यहाँ मैले के लेख्छु त, त्यो 5 त केही भेरिएबल स्टोर हुन्छ, ए भन्ने एउटा भेरिएबल स्टोर गराएको हुनसक्छु। त्यही अनुसार मैले यसलाई भन्छु। अनि यदि केस 1 होइन, कन्सट्यान्ट हाम्रो 1 छ भने मैले यहाँ एउटा स्टेटमेन्ट दिन्छु प्रिन्ट सन्डे भन्दै, कन्सट्यान्ट 2 छ भने प्रिन्ट मन्डे भन्दै, अनि ब्रेक चाहिँ गर्नु पऱ्यो। यो भइसकेपछि यो ब्रेक हुनु पऱ्यो कि, किनकि यो केस हाम्रो एक्जिक्युट भयो, एक्जिक्युट भएपछि ब्रेक गरिएन भने यो केस त एक्जिक्युट भयो, फेरि त यहाँ मुभ हुन्छ, फेरि यहाँ मुभ हुन्छ भनेको सबै केस एक्जिक्युट भयो कि त्यसले डिसिजन लिएन। डिसिजन लिनु भनेको त एउटा डिसिजन लिइसकेपछि अर्को डिसिजनतर्फ जाने चाहिँ होइन क्या, एउटा डिसिजन लिग्यो लिग्यो भ्याइयो। अब म तपाईँ यहाँ पढ्छु भनेर आउनुभयो, तपाईँ बिचमा भिडियो छोडेर जानु भएन कि, डिसिजन लिइसक्नु भयो, अब बिचमा भिडियो नछोडिकन पुरै भिडियो हेरेर तपाईँले पढेर सिक्नु पऱ्यो। त्यस्तै हाम्रो डिसिजन लियो भने त्यसलाई ब्रेक गर्नु चाहिँ पऱ्यो कि, त्यो डिसिजन लिएपछि त्यही डिसिजनभित्र पहिला सबै कुरा एक्जिक्युट गर्ने, यो पुरै एक्जिक्युट भएपछि ब्रेक गर्ने, अनि हामी सिधै बाहिर निक्लिने हो। त्यो कुरा हो। यो गऱ्यो भने यो हुन्छ, यो भएन भने यहाँ जान्छ, नत्र डिफल्ट स्टेटमेन्ट हामीले दिनै पर्ने हुन्छ। यो हामीले 11मा सिकेको कुरा। अर्को हाम्रो लुपिङ कन्ट्रोल स्ट्रक्चर हुन्छ, भनेको फर लुप, वाइल लुप र do while loop, ठिक छ। फर लुप, वाइल लुप र do while loop मैले यहाँ पनि तपाईँलाई देखाइदिएको छु, तपाईँले देख्नुभएको होला। फर लुप, वाइल लुप र do while loop. For loop भनेको हाम्रो फिक्स्ड आइट्रेसन हुन्छ होइन। त्यसपछि वाइल लुप भनेको तपाईँले अब इम्पोर्टेन्ट कुरा आयो, यहाँ चाहिँ तपाईँले एकदम इम्पोर्टेन्ट कुरा छ, यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। फेरि हाम्रो फर लुप भनेको के हो भन्दा इन्ट्री कन्ट्रोल हो र do while loop भनेको एक्जिट कन्ट्रोल। यो सोध्छ इन्ट्री कन्ट्रोल लुप र एक्जिट कन्ट्रोल लुपको हाम्रो चाहिँ एमसिक्यूमा दिन सक्यो कि होइन, कुन चाहिँ इन्ट्री कन्ट्रोल लुप हो, कुन चाहिँ एक्जिट कन्ट्रोल लुप भनेर एउटा सिन्ट्याक्स दिने, अनि तपाईँले सोध्यो भने तपाईँ त्यति बेला चिन्नु पऱ्यो। भनेपछि do while loop भनेको एक्जिट कन्ट्रोल। किन एक्जिट कन्ट्रोल भन्नुहुन्छ भने म तपाईँलाई अब सिन्ट्याक्सबाट बुझाउँछु क्या। हेर्नुहोस् है, वाइलमा के छ भन्दा वाइलमा सुरुमै कन्डिसन छ, के अरे सुरुमै कन्डिसन छ कि यो कन्डिसन नभएसम्म त यो यहाँ जानै पाउन्न नि, यो भित्र जानको लागि पहिला यो कन्डिसन मिट हुनु पऱ्यो। अब डु वाइलमा त्यस्तो छैन कि, डु वाइलमा कन्डिसन पछाडि लेखेको छ। म तपाईँलाई यसलाई अझै मजाले बुझाइदिन्छु, यो पनि इम्पोर्टेन्ट कुरा हो। इम्पोर्टेन्ट कुरालाई चाहिँ म तपाईँलाई छोड्दै छोड्दैन होइन, मजाले नै बुझाउँछु। जस्तै मैले तपाईँलाई यो साइडमा बुझाइदिन्छु। जस्तै यहाँ हेर्नुहोस् तपाईँले, अब हाम्रो कोडको सिन्ट्याक्स त यो छ हो कि नै, कोडको सिन्ट्याक्स यो छ, वाइलको यस्तो छ, डुको यस्तो छ। अब यहाँ के भइरहेछ भन्दा वाइलमा हेर्नुहुन्छ भने तपाईँले वाइलमा हाम्रो सिम्पल छ, पहिला त हाम्रो कन्डिसन चेक हुनै पऱ्यो कि, कन्डिसन राइट छ भने मात्र त यहाँभित्र जान पाउँछस्, यदि कन्डिसन राइट छ भने यहाँभित्र जाँदैन, डाइरेक्ट हाम्रो ब्लक अफ कोड यहाँभित्रै पस्दैन, सिधै एन्ड हुन्छ। तर do while loop भनेपछि यो के भयो त, इन्ट्री कन्ट्रोल भयो नि त। तपाईँले जस्तै मुभी हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले पहिला टिकट देखाउनु पऱ्यो र बल्ल तपाईँ भित्र पस्नु पाउनुहुन्छ, भनेको तपाईँको इन्ट्री चाहिँ कन्ट्रोलमा छ, के को कन्ट्रोलमा छ, टिकटको कन्ट्रोलमा। टिकट छ त भित्र जा, टिकट छैन त बाहिर जा, ठिक छ नि, सिम्पल यति कुरा वाइलमा। तर डुले के गर्छ, टिकट होस् या नहोस् एकचोटि ट्रायल लिगौँ न त। जस्तै तपाईँले स्पोटिफाईको ट्रायल लिनु भन्छ, एक महिनाको ट्रायल लिग, युट्युबले एक महिनाको ट्रायल लिग भनेको एकचोटि भित्र जाऊँ अनि त्यसपछि पछाडि कन्ट्रोल चेक गरौँला कि, पछाडि कन्डिसन हेरौँला। भनेपछि एकचोटि तपाईँ मुभी हलभित्र जानुभयो, तपाईँको कन्डिसन पछाडि बल्ल चेक हुन्छ कि, पछाडि बल्ल तपाईँको हेर्ने, गइसकेपछि बल्ल टिकट चेक गर्ने अरे कि। त्यो त भन्यो नि एकचोटि भनेको एकचोटि तपाईँ जान पाउनुभयो। हाम्रो कोड एकचोटि एक्जिक्युट हुन्छ हुन्छ, किनकि डु पछि हामीले कुनै कन्डिसनै छैन नि, यहाँ कन्डिसन भएको भए पो यसलाई रोक्थ्यो त छैन भनेपछि त्यो डुबाट डाइरेक्ट यहाँ प्रोग्राम हाम्रो यहाँ फ्लो भएन त। हाम्रो प्रोग्राम त जहिले पनि टप टु डाउन फ्लो हुन्छ, टप टु डाउन फ्लो हुन्छ। यो टप टु डाउन फ्लो नभएर हामीले प्रोग्रामको बिचबिचमा फ्लोलाई चेन्ज गराउनको लागि त युज गर्ने हामीले कन्ट्रोल स्टेटमेन्ट हो। त कन्ट्रोल स्टेटमेन्टमा लुपिङवाला स्टेटमेन्ट हुन्छ, एउटा डिसिजनवाला स्टेटमेन्ट हुन्छ। अनि त्यो चाहिँ टप टु डाउन फ्लोमा डाइरेक्ट हामीले डु पछि भनेछौँ भने त यो त डाइरेक्ट भित्र पस्ने भयो नि त। हाम्रो पहिला भित्रको एउटा कन्डिसन एकचोटि एक्जिक्युट हुन्छ, बल्ल कन्डिसन चेक हुन्छ। त्यही भएर हामीले यसलाई के भनिन्छ त भन्दाखेरि एक्जिट कन्ट्रोल भनियो। यो हो रिजन इन्ट्री कन्ट्रोल र एक्जिट कन्ट्रोल। आशा छ तपाईँले मजाले नै बुझ्नुभएको होला भन्ने चाहिँ आशा छ। यो कुरा चाहिँ तपाईँले यो if else चाहिँ छुटाउनु भएन, त्यसपछि यताको वाइल र do while loop, अनि त्यसपछि फर लुप त मैले तपाईँलाई उता देखाइ नै सकेँ। फर लुप चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो कुरा तपाईँले ध्यान राख्नु पऱ्यो। हाम्रो एकदमै वाइडली युज हुने भनेको फर लुप। अब यसपछि हामीले क्लास 11को बेसिक कन्सेप्ट रिभ्यू भयो र अब हामी जान्छौँ क्लास 12मा, वान अफ the important. अब क्लास 12मा सोध्ने कुरा भनेको फङ्सन। फङ्सन त तपाईँले मास्टर गर्नु नै पर्छ, बहुतै सोध्छ यो फङ्सनबाट हाम्रो क्वेसन त ढुक्क आउँछ नै होइन। फङ्सन युज गरेर प्रोग्राम त हामीले गर्नै पर्छ। भनेपछि फङ्सन भनेको के, एकदम सिम्पल भाषामा बुझौँ। फङ्सन भनेको तपाईँलाई मैले एकदम सजिलो भाषामा बुझाउँछु है त। जस्तै तपाईँलाई एउटा प्रोग्राम बनाउनु पर्यो, मानौँ तपाईँले एउटा गेम बनाउनु पर्यो। तपाईँ GTA 5 भन्ने गेम त पक्कै खेल्नुभएको होला होइन। हामीसँग के एउटा गेम छ नि त, GTA 5 भन्ने के छ, GTA 5 भन्ने गेम छ। यो GTA 5 भन्ने गेममा तपाईँ हेर्नुहुन्छ भने यसको गेम त बहुत भास्ट छ नि, गेमको मेकानिक्स हेर्नु तपाईँले कति भास्ट कुरा छ। अब त्यो भास्ट कुरालाई तपाईँले एउटै प्रोग्रामको फाइलमा लेख्ने भने त के हुन्छ त्यहाँ त घिचिर पिचिर हुन्छ नि, त्यो हजारौँ line of code, million billion line of code हुन्छ त्यहाँ त।
त्यसले एउटै फाइलमा लेख्न थाल्ने भने त त्यो त बुझ्दै बुझिन्न कि। तपाईँ पछि गएर हेर्नुहुन्छ भने कुन कहाँ छ, कुन कहाँ छ, कुन कहाँ छ, त त्यो प्रोग्रामको फ्लो पनि राम्रो हुन्न, प्रोग्रामको ओभरअल पर्फर्मेन्स पनि राम्रो हुन्न, सबै कुरा डिग्रेड भइरहेको हुन्छ। भनेको सबै कुरा हाम्रो के भइरहेछ, घटिरहेछ यदि फङ्सन युज गर्दैनौँ भने। तर फङ्सन युज गर्छौँ भने हाम्रो ओभरअल पर्फर्मेन्स अब के हुन्छ, इन्क्रिज हुन्छ, भनेको माथि जान्छ। कसरी माथि जान्छ भन्दा फङ्सनले प्रोग्रामलाई पार्ट वाइज डिभाइड गर्छ। जस्तै यही GTA 5 भन्ने गेमको इक्जाम्पल लिएँ मैले। यो गेममा तपाईँले हेर्नुहुन्छ हाम्रो डिफ्रेन्ट क्यारेक्टरहरू छ। क्यारेक्टरको लागि एउटा छुट्टै ब्लक अफ कोड रेडी गर्ने होइन, क्यारेक्टरको काम भ्याइयो यसपछि। अनि क्यारेक्टरको काम भ्याइएपछि हाम्रो ओभरअल म्याप छ, म्यापको लागि एउटा छुट्टै ब्लक अफ कोड गर्ने होइन। यति मात्र हुने, त्यहाँ त धेरै ब्लक अफ कोड भइरहेको हुन्छ। अब क्यारेक्टरको आफ्नो छुट्टै के हुन्छ, यो क्यारेक्टर छ, तपाईँलाई मैले अझै टेक्स्टमा देखाइदिन्छु होइन। यहाँ तपाईँको क्यारेक्टर छ, यो क्यारेक्टरको फेरि आफ्नो सब क्यारेक्टर हुन्छ क्या, भनेको क्यारेक्टरको आफ्नो फेरि सब, जसको त्यसको फेस हुन्छ, फेसको चाहिने हाम्रो स्ट्रेन्थ हुन्छ, STRENGTH strength हुन्छ होइन। त्यसपछि पायो होइन, फेसपछि यसको ओभरअल कलर कस्तो छ, फेसको कलरहरू कस्तो छ, यसको स्टाइलहरू कस्तो छ होइन, क्लोथिङ स्टाइल, यो भनेको यसको सब फङ्सन भयो। यसको लागि पनि एउटा छुट्टै ब्लक अफ कोड रेडी गर्ने, भनेको सबै जति पनि प्रोग्रामलाई छ नि, प्रोग्रामलाई सकेको डिभाइड गर्ने के, प्रोग्रामलाई एकदम मोडुलर बनाउने, भनेको प्रोग्रामलाई मजाले डिभाइड गर्दै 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 गइसकेपछि हामीलाई के सजिलो हुन्छ भन्दा यो प्रोग्रामलाई पछिबाट हामीले मजाले हेर्नको लागि, रिभ्यू गर्नको लागि एकदम इजी हुन्छ र प्रोग्रामको ओभरअल जुन स्पिड हुन्छ नि त्यो पनि बढ्छ। भनेको यहाँ देख्न सक्नुहुन्छ code usability, reduced program size, प्रोग्रामको साइज बढ्छ र मोडुल्यारिटी। यो कन्सेप्ट मैले तपाईँलाई बुझाइदिएँ, आशा छ तपाईँले बुझ्नुभयो। एकदम मजाले GTA 5 concept लेखेर बुझ्यौँ होइन, तपाईँले चाहिँ बुझ्नु नै भएको कुरा। भनेपछि फङ्सनको निड भनेको किन रहेछ, यस्तो कुराले गर्दा भयो होइन, त्यो कुरा मैले तपाईँलाई बुझाइदिएँ। अब फङ्सनमा हामीले बुझौँ, फङ्सनको एउटा हाम्रो डिक्लेरेसन हुन्छ, कल स्टेटमेन्ट हुन्छ र एउटा रिटर्न हुन्छ। भनेको एउटा प्रोटोटाइपभित्र हाम्रो के भइरहेछ, फङ्सन डिक्लेरेसनको कुरा हाम्रो केमा आउँछ, प्रोटोटाइपभित्र आउँछ। त्यो फङ्सन डिक्लेयर भयो, त्यसलाई हामीले कल गर्नु पऱ्यो होइन। तपाईँले कसैलाई कल गर्नु पऱ्यो, नम्बर डायल गर्नुहुन्छ, कल गर्नुहुन्छ, त्यो नम्बर डायल गर्नुभयो भनेपछि तपाईँ नम्बर डायल गर्दा बित्तिकै तपाईँको मोबाइलमा नम्बर सेभ हुनसक्छ। तपाईँले त्यो एउटा फङ्सन सेभ गरेर राख्नु भएको छ, त्यो फङ्सन तपाईँले कल गर्नुभयो, कल भएपछि तपाईँले कल गरेपछि उता अर्को मान्छेमा कल जान्छ, कल गएपछि उसको फोनमा केही कुरा रिटर्न भएको छ, त्यो रिटर्नलाई त्यसले रेस्पोन्स ब्याक गर्छ, अनि तपाईँले फोन उठाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ। यसरी नै बुझ्न सकिन्छ क्या हाम्रो फङ्सन भनेको त्यही हो। अब फङ्सन पछि हाम्रो फङ्सनको चाहिँ म तपाईँलाई प्रोग्राम गरेर देखाउँछु होइन, नआत्तिनु होला, एकछिनमा हामीले हेर्ने नै छौँ प्रोग्राम मजाले गरिन्छ, प्रोग्राम चाहिँ सबै कभर गर्ने होइन हामीले। अब हामीले हेरौँ स्टोरेज। हाम्रो चाहिँ अब बुकमा चाहिँ के छ भन्दा स्टोरेजको हाम्रो अटो, एक्सटर्न अनि त्यसपछि स्ट्याटिक र रजिस्टर पनि दिएको छ। तपाईँले स्ट्याटिक र रजिस्टर चाहिँ आफैले हेर्नु होला, किनकि मैले चाहिँ जब सिलेबस हेरेँ होइन, सिलेबस हेर्दा चाहिँ हाम्रो स्टोरेजभित्र चाहिँ हामीलाई अरू कुरा हेर्न भनेको छैन कि। हाम्रो सिलेबसले के के कुरा हेर्न भनेको छ भन्दा स्टोरेजमा concept of storage, automatic and external दुइटा मात्र भन्छ। भनेपछि त्यो हामीले दुइटा मात्र हेरौँ न त, किन धेरै टाउको दुखाउने होइन, अरू कुरा पछि हेरौँला, पछि बुझ्नको लागि हेरौँला। अहिले इक्जाम ओरिएन्टेडमा चाहिँ हामीले दुइटा हेरौँ। अटो भनेको तपाईँले जस्तै यो भेरिएबल डिक्लेयर गर्नुभयो कुनै पनि सी प्रोग्राममा, तपाईँले आजसम्म कुनै न कुनै सी प्रोग्राम त अवश्य गर्नुभएको छ। तपाईँले त्यसमा भेरिएबल डिक्लेयर गर्दा इन्ट ए, इन्ट बी होइन, इन्ट नेम, इन्ट क्यारेक्टर यस्तै गरेर डिफाइन गर्नुभएको छैन नि त। त्यो डिफाइन गर्दाखेरि तपाईँले डाइरेक्ट डिफाइन गर्नुभयो, त्यो एउटा लोकल भेरिएबल हो क्या। डाइरेक्ट डिफाइन गर्नुभयो नि तपाईँले आजसम्म जति पनि प्रोग्राम डिफाइन गर्नुभयो त्यो भनेको लोकल भेरिएबल। ग्लोबल भेरिएबल भनेको यो लोकल भेरिएबलको कुराकानी के छ भन्दाखेरि यो जुन हाम्रो लोकल भेरिएबल छ यो चाहिँ लोकल्ली मात्र हामीले यसलाई एक्सेस गर्न सकिन्छ के। यसको लोकल एक्जिक्युसन भनेको कस्तो भन्दा एउटा फङ्सन छ मानौँ, त्यो फङ्सनले एरिया अफ ट्रायङ्गल क्यालकुलेट गर्छ। त्यो एरिया अफ ट्रायङ्गलभित्र तपाईँले एउटा भेरिएबल डिफाइन गर्नुभयो भने त्यो यसको भित्र मात्र चल्छ के, त्यो यसको बाहिर त्यसको कुनै अस्तित्व चाहिँ छैन। जस्तै हाम्रो कोही मेयर छ, तपाईँको आफ्नो ठाउँको मेयर हुनुहुन्छ, त्यो मेयरले के गर्नुहुन्छ, त्यो मेयरसँग के को मात्र पावर छ भन्दा आफ्नो एरियाको मात्र पावर छ। जस्तै हाम्रो प्राइम मिनिस्टर बालेन हुनुहुन्छ होइन, अब बालेनसँग के को मात्र पावर छ, बालेनसँग के के को पावर हुन्छ भन्दा हाम्रो नेपालभित्रको पावर त छ नि बालेनको, तर बालेनले हाम्रो इन्डियाभित्र कन्ट्रोल जमाउँछु भन्न त पाइँदैन, किन भन्दा इन्डिया त आफ्नो छुट्टै कन्ट्री, हाम्रो छुट्टै कन्ट्री हो। भनेपछि इन्डियाको त आफ्नो उहीँको पिएमसँग हुन्छ सबै, इन्डियामा के गर्ने त्यहाँको रुल्स एन्ड रेगुलेसनको कुराहरू सबै उहाँको हुन्छ। भनेपछि नेपालको प्राइम मिनिस्टरसँग भए जस्तै उसको उहीँकोसँग हुन्छ। भनेपछि एउटा सर्टेन ब्लक अफ कोडभित्र मात्र केही कुराको पावर छ। जस्तै यो एउटा ब्लक अफ कोड छ, यो ब्लक अफ कोडभित्र मात्र त्यसको हामीले एक्सेस गरिन्छ भने त्यसलाई हामीले अटो भेरिएबल भनिन्छ। यो चाहिँ लोकल भेरिएबल हो। तर हाम्रो जति पनि पुरै होल प्रोग्राम छ, के छ, पुरै होल प्रोग्राम छ, त्यो पुरै होल प्रोग्रामभित्र त्यसलाई युज गर्न पाइन्छ भने त्यो एक्सटर्नल भेरिएबल हो। यति कुरा बुझ्नु पऱ्यो तपाईँले। यति कुरा बुझेपछि तपाईँले अरू कुरा मजाले नै लेख्न सक्नुहुन्छ। हाम्रो सोधिहाल्यो भने होइन, यो चाहिँ थ्योरी पोर्सनमा सोध्छ, सोधे पार जहाँसम्म अब सोधिहाल्यो भने यति कुरा बुझेपछि तपाईँले लेख्न चाहिँ मजाले सक्नुहुन्छ। अब फङ्सनभित्र एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ हाम्रो फङ्सन रिकर्जन, ठिक छ। के छ? Function recursion. रिकर्जनलाई म तपाईँलाई मजाको एउटा इक्जाम्पल दिएर बुझाउँछु।
जस्तै तपाईँले के छ, तपाईँले एउटा कुनै पनि कुरालाई लुपमा गरिरहने के हैन, एउटाले बारम्बार त्यसलाई कल गरिरहने, एउटा फङ्सन छ, फङ्सनले फङ्सनलाई नै कल गर्छ भने त्यसलाई रिकर्जन भनिन्छ सिम्पल भाषामा। तपाईँले अब मैले के इक्जाम्पल दिएर बुझाउँछु भन्दा तपाईँले जस्तै नोटिफिकेसन आउँदा बित्तिकै जहिले पनि तपाईँको दिमागमा एउटा फङ्सन ट्रिगर हुन्छ। तपाईँले फोनमा नोटिफिकेसन देख्नुहुन्छ, तपाईँको दिमागको फङ्सन ट्रिगर भयो, नोटिफिकेसन हेर, फेरि नोटिफिकेसन आउँछ, दिमागमा ट्रिगर भयो, नोटिफिकेसन हेर, तपाईँले हेर्नुहुन्छ, फेरि आउँछ हेर्नुहुन्छ, फेरि आउँछ हेर्नुहुन्छ, भनेको एउटा फङ्सन त्यहाँ ट्रिगर भएको छ, फङ्सनले फङ्सनलाई कल गरिरहेको छ। त्यसरी बुझ्नुहोस् के के हुन्छ भन्दा जस्तै एउटा तपाईँले यो फ्याक्ट भन्ने फङ्सन बनाउनु भयो, यो हाम्रो के हो, फ्याक्ट भन्ने फङ्सन हो। यो जुन फङ्सन छ, अब यो फङ्सनले के गर्छ भन्दाखेरि आफैले आफैलाई कल गर्छ के। फङ्सनले के गर्छ अरे, आफैले आफैलाई कल गर्छ। यो जुन फङ्सन छ यसले आफैले आफैलाई कल गर्छ भनेको यहाँ देख्न सक्नुहुन्छ है। अब यो यहाँ आयो, अब यो फङ्सनभित्र फङ्सनले कल गरिरहेको छ, यसले फेरि यसलाई कल गर्छ होइन, यहाँ केही कुरा एक्जिक्युट हुन्छ, फेरि यसलाई कल गर्छ अनि फेरि एक्जिक्युट हुन्छ। भनेपछि यो बारम्बार चलेको चली चलेको चली गर्छ। कतिखेरसम्म चल्छ भन्दा एउटा बेस कन्डिसनसम्म चल्छ, जबसम्म एन is equal to 0 हुन्न र रिटर्न 1 हुन्न त्यतिखेरसम्म चल्ने भयो। यो कुरा हाम्रो रिकर्जनभित्रको कुरा हो। के को भित्रको कुरा अरे, रिकर्जनभित्रको कुरा भनेको यही हो। अब त्यसपछि अब यो रिकर्जनको कन्सेप्ट भयो। अब म तपाईँलाई अझै मजाले बुझाउँछु रिकर्जनको कन्सेप्ट कसरी भन्दा हाम्रो इक्जाममा सोध्ने रिकर्जन भनेको तपाईँको देख्न सक्नुहुन्छ एउटा हाम्रो फिबोनाची सिरिज मजाले सोध्छ इक्जाममा। फिबोनाची पछि हाम्रो फ्याक्टोरियल निकाल्न पनि सोध्छ। फ्याक्टोरियलको प्रोग्राम यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ, फ्याक्ट एन माइनस वान, फिबोनाचीको लागि n minus one plus n minus two, यो खालको कुरो छ। यसको चाहिँ मैले तपाईँलाई अहिले प्रोग्रामबाट मजाले बुझाउँछु है त, नआत्तिनु होला, प्रोग्राम हामीले अवश्य गर्नेछौँ। हामीले फङ्सन भइसकेपछि प्रोग्राम गर्छौँ र अब हाम्रो स्ट्रक्चर आएको रहेछ र फङ्सन भइयो भनेपछि अब हामी जाऊँ प्रोग्रामतर्फ। अब तपाईँलाई मैले फङ्सनको चाहिँ मजाले प्रोग्रामहरू गरेर देखाइदिन्छु, एक दुईवटा प्रोग्रामबाट बुझौँ, त्यसपछि हामीले पास्ट क्वेसनहरू पनि मजाले सल्भ नै गर्छौँ, नआत्तिनु होला होइन। आनन्दले तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँको सबै कुरा चाहिँ कभर अवश्य नै हुन्छ। यो कुरा भयो। जस्तै मैले फङ्सन छ, यो फङ्सनको मैले धेरै प्रोग्रामहरू यहाँ पहिले आफैले गरेको प्रोग्रामहरू पनि छ होइन। यो चाहिँ तपाईँले हेर्नुभयो भने यो चाहिँ अलिक भास्ट छ, तर म सिम्पल तपाईँले एउटा प्रोग्राम देखाइदिन्छु। ल, फ्याक्टोरियलको प्रोग्राम रहेछ फङ्सनबाट। यो प्रोग्राममा के भइरहेछ भन्ने कुरा तपाईँले मजाले बुझाउनको लागि यो फ्याक्ट नलेखौँ, अझै सिम्पल प्रोग्राम गरेर तपाईँलाई मैले पहिला बुझाइदिन्छु, ठिक छ। यसको लागि एउटा हामीले यो त मैले पहिले गरेको प्रोग्रामहरू भयो, एउटा मैले नयाँ फाइल बनाउँछु functions.c भनेर। अनि function.c मा तपाईँलाई चाहिँ एउटा प्रोग्राम गरेर देखाइदिन्छु त मैले। सबैभन्दा पहिला हामीले अहिलेसम्म पढेको कुरा रिभाइज गरौँ। पहिला हामीले के गरिन्छ, इन्क्लुड stdio, तपाईँले पनि गरेर बस्नुहोस् है त, भिडियो मात्र नहेर्नु होला, तपाईँले पनि साइड बाई साइड मैले जे गरिरहेको छु त्यो प्रोग्राम गर्नुभयो भने चाहिँ अझै मोर इफेक्टिभ हुन्छ। यो कुरा चाहिँ बेसिक हो सीमा, यो बेसिक सिन्ट्याक्स हो सीको। यो कुरा चाहिँ तपाईँले लेख्नै पर्यो कुनै पनि प्रोग्राम लेख्नुभन्दा पहिला। यो मैले तपाईँलाई बुझाइसकेँ, standard input output, main function, return जिरोको बारेमा बुझाइसकेँ। अब फङ्सन भनेको तपाईँले माथि डिफाइन गर्नुपर्छ। जस्तै एउटा हामीले एडिसन गर्ने फङ्सन बनाउँ, int add, int a comma int b भनेर मैले दुईवटा के बनाउँछु भन्दाखेरि एउटा एडिसनको फङ्सनहरू बनाउँछु मैले। यो 1 भएछ, यहाँ ए लेख्न खोजेको थिएँ मैले, यो भयो। अब यो भनेको फङ्सनको प्रोटोटाइप हो अथवा फङ्सन डिक्लेरेसन भनेकै यही हो। अब म तपाईँलाई भने तपाईँले के हो के हो भन्नुभयो होला, फङ्सन डिक्लेरेसन भनेको यही। किन फङ्सन डिक्लेरेसन भन्ने हो भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो नि, एउटा इन्टिजर भन्ने फङ्सन जसले दुईवटा भेरिएबल एड गर्छ त्यसलाई मैले डिक्लेयर गरिरहेको छु नि, भनेपछि त डिक्लेयर गर्नु, डिक्लेरेसन भन्नु पाइएन त। तपाईँले केही कुरा डिक्लेयर गर्नुहुन्छ भनेर त्यसलाई डिक्लेयर भन्ने हो, भनेपछि यहाँ फङ्सन के भयो, डिक्लेरेसन भयो। अब यो फङ्सनको एउटा डेफिनेसन हुन्छ। डेफिनेसन हामीले जहिले पनि फङ्सनको तल लेख्छौँ अथवा हाम्रो अब छुट्टै तरिकाले कसैले चाहिँ फङ्सन डाइरेक्ट डिक्लेरेसन र डेफिनेसन माथि चाहिँ लेख्ने ऊ पनि हुन्छ होइन, सबैको आफ्नो तरिका छ। तर तपाईँले चाहिँ मैले यो तरिका बुझाउँछु नि, यो तरिका चाहिँ बेस्ट जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ गएर हामीले फङ्सन यो हाम्रो फङ्सन के हो, फङ्सन यो फङ्सनको एउटा केही काम हुन्छ, यो फङ्सनलाई के काम गर्ने त, यो हाम्रो डेफिनेसन अन्तर्गत पर्छ। के अन्तर्गत पर्छ? डेफिनेसन अन्तर्गत पर्छ। डेफिनेसनमा हामीले फङ्सन त यही हो। अब हामीले फङ्सनको काम बताइन्छ क्या, हेर बाबु तेरो काम यो भनेर भन्यो। जस्तै तपाईँले एउटा काम पाउनुभयो, तपाईँको एउटा सिम्पल इक्जाम्पलबाट बुझाइदिन्छु। तपाईँको घरमा मानौँ तरकारी भ्याइयो, तरकारी भ्याइयो भन्ने कुरा के भयो, त्यहाँ डिक्लेयर भयो कि तपाईँको घरमा तरकारी भ्याइएछ। तरकारी भ्याइयो भने डिक्लेयर हुने बित्तिकै अब तपाईँको काम आउँछ। तपाईँको काम के हुन्छ, बजारमा गएर तरकारी ल्याउनु पर्यो। भनेपछि तपाईँको डेफिनेसनमा के भयो त, तपाईँले यहाँ गएर तरकारी ल्याउने भन्ने तपाईँको डेफिनेसन हो। तरकारी ल्याउनु भयो, ल्याएपछि त्यो तरकारीलाई हामीले एक्जिक्युट त गर्नु पऱ्यो नि। त्यो एक्जिक्युसन भनेको त्यसको कलिङ भनेको यहाँबाट हुन्छ क्या फेरि, किनकि हाम्रो पाक्ने त घर हो नि त, त्यो खाना कहाँ पाक्छ, घर पाक्छ। भनेपछि तरकारी घर पाक्छ भनेपछि त्यसको कलिङबाट त्यसको एक्जिक्युसन हुने हो। कल गरेर त्यसको प्रोग्राम चाहिँ यहाँबाट एक्जिक्युट हुन्छ। यसले यो यहाँको कामलाई यहाँ गएर एक्जिक्युट गरिन्छ अनि यसलाई यहाँ युज गरिन्छ।
बुझ्नुभयो नि? एकदम मैले तपाईँलाई इक्जाम्पल दामी दिएर बुझाइदिएँ, आशा छ तपाईँले मजाले नै बुझ्नुभएको होला। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, म चाहिँ तपाईँलाई अझै मजाले नै बुझाउने छु। कमेन्टमा पनि कुनै क्वेरी छ भने गर्नु होला। जस्तै अब हामीले यो प्रोग्राम गर्ने भन्यौँ, अब के गरौँ त भन्दा दुईवटा भेरिएबल डिक्लेयर हानिदिउँ, इन्ट ए कमा बी भनेर मैले दुईवटा भेरिएबल बनाएँ। अब यिनीहरूलाई मैले इनपुट गर्नु पऱ्यो, print enter the two numbers भने मैले ब्याकस्ल्यास एन, ब्याकस्ल्यास एन भनेको त तपाईँलाई थाहै होला, यसले चाहिँ नेक्स्ट लाइनमा लान्छ। अनि स्क्यानएफभित्र मैले अब के गर्छु भन्दाखेरि हाम्रो के के कुराले स्क्यान गर्नु छ त भन्दा एउटा त ए छ, ठिक छ, एउटा हाम्रो यो पर्सेन्टेज डी लेख्न पर्यो, अर्को पनि पर्सेन्टेज, यो पर्सेन्टेज डी भनेको हाम्रो इन्टिजरको लागि हो है। अनि पर्सेन्टेज यस लेख्नु पर्यो तपाईँले क्यारेक्टरको लागि, सिङ्गल क्यारेक्टर छ पर्सेन्टेज सी लेख्नुहोस्, होइन स्ट्रिङ छ पर्सेन्टेज यस लेख्नुहोस्। अब कहाँ हो त यो, हाम्रो यसको एड्रेस त बताइदिनु पर्यो। हाम्रो एड्रेस एउटा एमा छ, अर्कोको एड्रेस हाम्रो बीमा छ, यो कुरा बताइयो भनेपछि हाम्रो दुइटा कुराकानी अब इनपुट भयो। अब यो इनपुट भयो, यसलाई हामीले भने नि मैले कल गर्नु पऱ्यो कि फङ्सन कल गरिदिउँ न त, के छ र हाम्रो फङ्सनको नाम के छ, एड छ। हेर्नुहोस् है, यसरी बुझ्नुहोस् तपाईँले, फङ्सनको नाम के छ, एड छ। भनेपछि एडमा दुईवटा भेरिएबल लाने हो त, एड हाम्रो के के लान्छ, एउटा ए लान्छ एउटा बी लान्छ। भनेपछि ए र बीलाई हामीले कल गर्यो। अब यसले के गर्छ भन्दा यो फङ्सनलाई हामीले तल जुन डिफाइन गरेको फङ्सन छ, अब यसले यो प्रोग्राम अब यहाँ पुग्छ। यो प्रोग्राम यहाँ पुगेपछि यहाँ अब के गर्ने त भनेको तपाईँ बजारबाट तरकारी ल्याउनु भएको थियो नि त, अनि तरकारी कसरी ल्याउनु भयो, तपाईँ हिँडेर जानुभयो, यताउति गर्नुभयो, ल्याउनु भयो, पैसा दिनुभयो, ट्याक्क ल्याउनु भयो। भनेपछि अब दुईवटा सम नम्बरलाई कसरी एड गर्ने, यसको लागि एउटा सम भेरिएबल बनाउनु पऱ्यो। समको भ्यालु मैले सुरुमा 0 राखिदिन्छु। अब सम भनेको त खास के हो त, दुईवटा भेरिएबललाई जोड्ने हो होइन र, हो भनेपछि दुईवटा भेरिएबललाई जोडिदिउँ, ए प्लस बी। अब ए प्लस बी गरेर मैले समलाई जोडिदिएँ, जोडेँ नि, जोडेँ। जोडिसकेपछि यो फङ्सनले रिटर्न गर्नु पऱ्यो, आरइटियुआरएन रिटर्न। रिटर्न के गर्ने, रिटर्न त हाम्रो सम गर्ने नि त, समलाई रिटर्न गरिदिउँ। अब रिटर्न भएको भ्यालु हाम्रो यहाँ माथि आउँछ, यसले अब यो फङ्सनले त्यो भ्यालु रिटर्न गरिरहेको हुन्छ। भनेपछि यसको रिटर्न भएको भ्यालुलाई मैले एउटा केमा प्रिन्ट गरिदिन्छु भन्दाखेरि यहाँ माथि चाहिँ एउटा भेरिएबल बनाइदिउँ, अझै राम्रो हुन्छ, सम भनेर सम is equal to 0 लेखिदिन्छु मैले माथि नै। अनि त्यसपछि यो रिटर्न भएको भ्यालुलाई हामीले सममा लाने हो भनेपछि त सम is equal to यसले जे रिटर्न गर्यो त्यो यहाँ गएर स्टोर हुन्छ। अब प्रिन्ट गरिदिउँ त्यसलाई, print f the sum of अथवा the sum is लेखिदिनु डाइरेक्ट, अलिक सजिलो हुन्छ, the sum is percent d backslash n होइन, के हो त त्यो भन्दा सम हो, त्यसरी मैले भने। भनेपछि हाम्रो ओभरअल प्रोग्राम यहीँ सक्यो कि यति सिम्पल छ। हेर्नु फङ्सन मैले तपाईँलाई फेरि एकचोटि मजाले बुझाइदिन्छु होइन, यो प्रोग्रामलाई मैले यता लगेर बुझाइदिन्छु। पहिला मैले फङ्सनलाई डिक्लेयर गरेँ। यो ब्लक अफ कोड भनेको के हो त, फङ्सनको डिक्लेरेसन हो। यहाँ फङ्सन डिक्लेयर भइरहेछ, के भइरहेछ, फङ्सन डिक्लेयर भइरहेछ। फङ्सनले के काम गर्ने भन्दाखेरि मैले अहिले एड गर्ने भन्नु। यो फङ्सन एड भइसकेपछि यसको खास डेफिनेसन के हो त, यसले कसरी काम गर्छ भनेको यहाँ मैले यसको डेफिनेसन लेखिदिएँ। यो फङ्सनले दुईवटा नम्बरलाई यसरी एड गर्छ भने एड गरेर यसले के दिन्छ त, यस भन्ने सम दिन्छ। यो समलाई कहाँ लाने त, सम भन्ने भेरिएबलको मेन फङ्सनमा लाने भनेको यहाँबाट कल हुन्छ। प्रोग्राम कसरी एक्जिक्युट हुन्छ हेर्नुहोस्, प्रोग्राम यहाँ आउँछ, अब चाहिँ फङ्सन डिक्लेयर भयो, प्रोग्राम जहिले टप टु डाउन हो, यहाँ आयो यहाँ आयो, दुईवटा नम्बर इनपुट पनि गर्यो, दुईवटा नम्बर इनपुट भएपछि प्रोग्राम यहाँ आउँछ। अब यहाँ पछि प्रोग्राम रोकिन्छ, यहाँ चाहिँ प्रोग्राम के हुन्छ, एकछिन रोकिन्छ। किन रोकिन्छ, यो समले यसलाई कल गर्यो। अब यो प्रोग्राम यहाँबाट यहाँ पुग्छ पहिला, भनेपछि प्रोग्राम अब कहाँ पुग्यो, यहाँबाट यहाँ पुग्यो। मेरो फ्लो हेर्नुलाई, मेरो कर्सरको फ्लो हेर्नुलाई, ताकि तपाईँले अझै मजाले बुझ्न सक्नुहुन्छ। प्रोग्राम हाम्रो यहाँबाट अब यहाँ थियो प्रोग्राम, यहाँको प्रोग्राम अब कहाँ आइरहेछ, यहाँ आइरहेछ। यहाँको प्रोग्राम यहाँ आएपछि यसले यो लाइन अफ कोडलाई एक्जिक्युट गर्छ। यो लाइन अफ कोड एक्जिक्युट भयो अनि यसले यो भ्यालु फेरि रिटर्न गरेर यो प्रोग्राम यहीँ जान्छ। यो प्रोग्राम यहीँ गइसकेपछि समले अब हाम्रो सम पाइसक्यो, त्यसलाई यसले प्रिन्ट गर्छ, रिटर्न 0 गर्छ, प्रोग्राम टर्मिनेट। यति सिम्पल छ कन्सेप्ट, केही भास्ट छैन। तपाईँले भास्ट बनाएर मात्र तपाईँलाई भास्ट लागिरहेको क्या सब प्रोग्रामको कन्सेप्ट। फङ्सन कन्सेप्ट एकदमै सिम्पल छ। यति कुरा बुझेपछि तपाईँले फङ्सन मजाले नै बुझ्नुभयो, ठिक छ। अब हामीले यहाँ चाहिँ प्रोग्रामलाई एक्जिक्युसन गरौँ। एक्जिक्युसन गर्नको लागि हाम्रो खुल्दैछ, एकछिन वेट गरौँ। ल हाम्रो खुलिसक्यो। अब प्रोग्राम एक्जिक्युट गर्न तपाईँलाई आउँछ नै होला। मैले जिसिसी फङ्सन छ हाम्रो नाम FUNCTIONS functions dot C भनेर लेखिदिएँ। अब यो प्रोग्राम यहाँ हाम्रो कम्पाइल हुन्छ। जहिले नि प्रोग्राम चाहिँ हाम्रो के हुनु पऱ्यो, पहिला लेखियो, लेखिसकेपछि हाम्रो सी प्रोग्रामलाई चाहिँ कम्पाइलरले कम्पाइल गर्छ। भनेपछि मैले जिसिसी भन्ने एउटा कम्पाइलर युज गरेँ। जिसिसी भन्ने प्रोग्रामले मैले यो फङ्सन डट सी भन्नेलाई कम्पाइल गर भन्ने इन्स्ट्रक्सन दिएँ। अब यो प्रोग्रामले यसले कम्पाइल गर्छ, कम्पाइल गर्छ त्यसलाई हामीले बल्ल रन गर्छ। यसरी चाहिँ हाम्रो प्रोग्रामको एक्जिक्युसन हुन्छ। यो पनि तपाईँले जान्नु होला होइन, यो चाहिँ बुझ्ने कुरा हो। अब हाम्रो कोही कोर्समा छ छैन भन्ने कुरा चाहिँ तपाईँ नसोध्नु होला अरे।
./a.exe भन्ने बाई डिफल्ट नाम हो, त्यसमा चाहिँ एक्जिक्युट भएको हुन्छ। मैले त्यसलाई रन गर्छु, मसित दुईवटा नम्बर मागेँ, हेर्नुहोस् है तपाईँले के भइरहेको छ, मलाई दुईवटा नम्बर मागिरहेको छ। म तपाईँलाई अझै जुम गरिदिन्छु, तपाईँको देखेकै छैन होला सायद, मलाई त्यस्तै लागिरहेको छ। त्यसलाई चाहिँ मैले ओभरअलै जुम गरिदिन्छु, तपाईँले देख्नु पऱ्यो नि त होइन, मैले मात्र देखेर त भएन। अब यहाँ दुईवटा नम्बर माग्यो, दुईवटा नम्बर मैले एउटा मानव 2 3 राख्ने, अर्को नम्बर मैले 5 हाल्ने भने the sum is 5 6 7 8, sum is 8 भयो। यसरी फङ्सनले एकदम सिम्पल छ कि फङ्सन केही गाह्रै छैन, तपाईँले गाह्रो बनाएर गाह्रो भएको मैले भनिरहेको छु, तपाईँले के भएर गाह्रो बनाएर तपाईँले गाह्रो लागेको हो। फङ्सन चाहिँ हाम्रो एकदमै सिम्पल छ, फङ्सन गाह्रो चाहिँ होइन, तपाईँले फङ्सनलाई गाह्रो बनाएर गाह्रो भएको यो कुरा दिमागमा राख्नुहोस्। भने चाहिँ फङ्सन भ्याइयो, हेर्नुहोस् फङ्सनको कुरोकानी बुझ्ने कुरोकानी भनेको यही हो। अब तपाईँलाई मैले फङ्सनको डिफ्रेन्ट प्रोग्रामहरू देखाउँछु होइन, मैले यहाँ प्रोग्रामहरू पहिले गरिसकेको छु, तपाईँलाई मैले गरेर पनि देखाउँछु होइन, सबै कुरा चाहिँ मजाले कभर हुन्छ कि। आज यहाँ फङ्सनको मैले 3-4वटा प्रोग्राम पहिले गरिरहेको रहेछु, यो चाहिँ तपाईँलाई देखाइदिइहाल्छु है। तर मैले यहाँ के को प्रोग्राम गरेँ, एउटा फ्याक्टोरियल निकाल्ने प्रोग्राम गरेँ। भनेको यो भोइड लेख्यो भने यसले चाहिँ के गर्छ, function type without argument and without return type. यो डिटेलमा चाहिँ अब हामी नजाऊँ होइन, डिटेलमा हाम्रो फङ्सनको चारवटा टाइप हुन्छ, एउटा रिटर्न टाइप विथ आर्गुमेन्ट हुन्छ, no return type with no return argument, यो चारवटा छ। सबैलाई हेर्न थाल्यो भने चाहिँ फेरि भिडियो धेरै लामो हुन्छ होइन, इक्जाम ओरिएन्टेड त हुँदैन, त्यही भएर मैले चाहिँ त्यो सबै कुराले कभर गरेन, किनकि हामीले चाहिँ इक्जाम ओरिएन्टेड भएर पढिरहेको छौँ। यो प्रोग्राममा के भइरहेको छ भन्दा एउटा नम्बरको फ्याक्टोरियल निकाल्नु छ। त्यो फ्याक्टोरियल निकाल्नको लागि मैले पहिला के गरेँ भन्दा एउटा नम्बर बनाएँ अनि लुप भेरिएबल डिक्लेयर गरेँ र फ्याक्ट भने फ्याक्टको भ्यालु सुरुमा 1 किन राखेँ भन्दा फ्याक्टोरियल हाम्रो 0 त हुँदैन नि, कुनै पनि 0को फ्याक्टोरियल पनि 1 हुन्छ, 1को फ्याक्टोरियल पनि 1 हुन्छ, त्यही भएर फ्याक्टोरियल बाई डिफल्ट 1 हुनु पऱ्यो, किनकि बाई डिफल्ट 1 राखेन भने त हाम्रो सी प्रोग्रामले बाई डिफल्ट एउटा गार्बेज भ्यालु दिएको हुन्छ, त्यो गार्बेज भ्यालुले गर्दा प्रोग्राम हाम्रो बाई डिफल्ट रनै हुन्न। अनि त्यसपछि यहाँ मैले 0 राखेँ भने त हाम्रो सधैँ फ्याक्टोरियलबाट मल्टिप्लाई गरेर हामीले प्रोग्राम निकाल्ने भने चाहिँ त्यो कहिले यसले अरू प्रोग्राम भ्यालु चाहिँ रिटर्न गर्दैन कि, जहिले पनि 0 आउँछ जे राखेँ, त्यही भएर मैले 1 राखेँ। अनि त्यसपछि लुपलाई मैले 1देखि कहाँसम्म लाने त, युजरले मानौँ 5 आएन भने लेस देन इक्वल टु 5सम्म लानु पऱ्यो, त्यही अनुसार यसरी एक्जिक्युट गरेँ। अनि लुप प्लस प्लस स्ट्रक्चर तपाईँले बुझिसक्नुभयो, यहाँ हाम्रो डिक्लेरेसन हुन्छ, यहाँ कन्डिसन हुन्छ, यहाँ चाहिँ इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट हुन्छ। मैले लुपको स्ट्रक्चरमा तपाईँले यहाँ बुझाइसकेको छु। अनि लास्टमा the factorial is भने, अब यो फ्याक्ट भन्ने कहाँ छ त, the factorial is भन्ने फ्याक्ट छ, यो फ्याक्ट यहाँ पुग्छ अनि the fact भनेर, अनि त्यसपछि हो यो फ्याक्टले यो सबै कुरालाई रन गर्छ र हाम्रो प्रोग्राम प्रिन्ट गर्छ। यो पनि फङ्सनको अर्को तरिकाले युज गर्ने तरिका भयो। त्यो चाहिँ मैले तपाईँलाई अर्को पनि प्रोग्राम देखाइदिन्छु होइन, प्रोग्राम सबै कुरा हेरौँ कि एकदम सिम्पल सिम्पल प्रोग्राम रहेछ, तपाईँले भास्ट प्रोग्राम मजाले गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो सम निकाल्ने प्रोग्राम। यहाँ पनि त्यसो तिनवटा नम्बर लिएँ मैले होइन, सबैभन्दा पहिला चाहिँ मैले फङ्सन डिक्लेयर गरेँ, डिक्लेयर गरेपछि मेन फङ्सनमा त्यो फङ्सनलाई कल गरेँ। तपाईँले फङ्सन आउन्न भने यो एप्रोचमा गर्नुहोस् कि भोइड लेखिदिनुहोस्, फङ्सन लेखिदिनुहोस्। अनि त्यसपछि आजसम्म तपाईँले जसरी सिम्पल तरिकाले प्रोग्राम गर्दै आउनु भएको थियो नि, त्यही तरिकाले भोइड समभित्र त्यो प्रोग्रामलाई लेखिदिनुहोस् कि केही छैन। यस्तो यो प्रोग्राम तपाईँले गरिरहनु भएको होइन र नर्मल प्रोग्राममा हामीले यही त गरिन्छ। अब फङ्सनमा हामीले त्यसैलाई रिटर्न टाइप यताउति युज गर्ने, त्यो तपाईँलाई कन्फ्युजन लाग्छ भने तपाईँले अन्टिल एन्ड अनलेस प्रोग्राममा तपाईँलाई return type with argument use गर, return type with no argument use गर भनेर भनेको छैन भने तपाईँले यो मजाले युज गर्न पाउनुभयो कि होइन। सी प्रोग्राम भनेको तपाईँले आफ्नो तरिकाले लेख्ने हो, यो तरिकाले तपाईँले युज गर्न पाउनु। अन्टिल एन्ड अनलेस मैले भने क्वेसनमा कन्डिसन दिएको छैन, हाम्रो क्वेसनमा कन्डिसन दिँदा पनि दिन्न, त्यही भएर तपाईँले यो एप्रोचले गर्न पाउनु। यो तपाईँले सोध्ने त होइन, किनकि सिम्पल प्रोग्राम हामीलाई चाहिँ धेरै जसो फाइल ह्यान्डलिङबाट सोध्छ, त्यही भएर त्यहाँ धेरै टाइम स्पेन्ड गर्छौँ हामीले यहाँभन्दा। तपाईँलाई मैले अर्को प्रोग्राम पनि देखाइदिइहाल्छु। यो के को प्रोग्राम छ, यो भनेको लेन्थ ब्रेड हाइट एरिया निकाल्ने प्रोग्राम होइन। हामीले अरू बेला गरेको प्रोग्रामलाई अब मैले फङ्सनबाट गरेँ, कसरी एरिया निकाल्ने, कसरी लेन्थ ब्रेडको निकाल्ने भन्ने प्रोग्राम यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई मैले यस्तै गरेर अर्को प्रोग्राम पनि देखाइदिन्छु। यो के को प्रोग्राम छ, प्र्याक्टिस नम्बर 4 पहिले गरेको, यो चाहिँ बेस एरिया हाइटको प्रोग्राम रहेछ होइन। ट्याक्क लगाएर तपाईँले पिरामिडको क्वेसन रहेछ। यो चाहिँ तपाईँको प्र्याक्टिकलको प्रोग्राम हो होइन, हाम्रो प्र्याक्टिकल बुकको प्रोग्राम मैले यहाँ गरेको छु सबै, यो चाहिँ त्यहीँ तपाईँलाई मैले देखाइदिइहालेँ। भनेपछि फङ्सन हामीले भ्यायौँ। अब फङ्सनमा हामीले भ्याउँ भन्नुभन्दा पहिला तपाईँलाई मैले रिकर्जन त बुझाउने बाँकी छ होइन। फेरि तपाईँले भन्नु होला रिकर्जन त बुझाएकै छैन यसले भन्नु होला, बुझाउँछु मैले मजाले। अब हामीले हेरौँ रिकर्जनको प्रोग्राम, RECUR यसै रिकर्जन डट सी भन्ने एउटा प्रोग्राम बनाउँछु। यहाँ मैले तपाईँलाई फ्याक्टोरियलको प्रोग्राम गरेर देखाइदिन्छु रिकर्जनबाट। यसको लागि पनि इन्क्लुड त गर्नै पर्यो, इन्क्लुड stdio.h, त्यसपछि इन्ट मेन, त्यसपछि गएर इन्ट मेन भयो, अनि हाम्रो रिटर्न 0 गर्नै पर्यो होइन। अनि अब हामीले यसको एउटा फङ्सन त लेख्नु पर्यो। फङ्सन भनेको हाम्रो के हो, फ्याक्टोरियल निकाल्ने हो भनेपछि इन्ट गरिदिन्छु, फ्याक्ट गरिदिन्छु मैले। Factorial of a certain number निकाल्नुपर्छ हामीले होइन। फ्याक्टोरियल भनेको त एउटा कुनै नम्बरको त फ्याक्टोरियल निकाल्छौँ हामीले, अरूको फ्याक्टोरियल निकाल्ने कुरो त हुँदैन। ट्याक्क लाएर होइन नम्बरको, अनि त्यसलाई नम्बरलाई मैले लेखिदिन्छु यहाँ इन्टेन भन्ने एउटा नम्बरको मैले फ्याक्टोरियल निकाल्नु छ। त्यसपछि अब के गर्छु भन्दा मेन फङ्सनमा आएर यो कुन नम्बरको फ्याक्टोरियल निकाल्ने त होइन। सिम्पल बनाउनको लागि तपाईँले नम्बर युजरबाट इनपुट लिन पनि सक्नुभयो, नभए इनपुट गरेर देखाइदिन्छु तपाईँलाई मैले। इन्ट यन भन्ने एउटा नम्बर युजरबाट इनपुट गरिन्छ, इन्ट एफ चाट गर्छु है त्यसलाई, प्रिन्ट एफ इन्टर the number भने मैले ट्याक्क लगाएर, अनि ब्याकस्ल्यास एन यहाँ तपाईँले राख्न छुटाउनु भएन, स्क्यानएफ %d अनि एन एन भनेपछि मैले अहिलेसम्म यहाँ के गरेँ, नम्बरलाई इनपुट गरेँ। सिम्पल छ, फङ्सन डिक्लेयर गरेँ। अब नम्बर इनपुट भयो, फङ्सन डिक्लेयर भयो। अब यो फङ्सनलाई कल गर्नु पऱ्यो। मैले डाइरेक्ट प्रिन्ट गर्न पनि सक्छु, तपाईँ त्यो झ्याउ लाग्छ भने तपाईँले के गर्नु पऱ्यो, यसरी अर्को एप्रोच देखाइदिन्छु म त। अर्को एप्रोच त म तपाईँलाई पहिले देखाइदिइसकेँ। भेरिएबलबाट फङ्सनको भ्यालुलाई एउटा भेरिएबललाई रिटर्न गराएर त्यो भेरिएबललाई प्रिन्ट पनि गर्न सक्छौँ अथवा डाइरेक्ट प्रिन्ट पनि गर्न सक्छौँ कि फङ्सनको रिटर्न भ्यालुलाई डाइरेक्ट पनि प्रिन्ट गर्न सक्छौँ। जसरी %d is the factorial of the NUMBER number भन्यो, ट्याक्क यसपछि ब्याकस्ल्यास एन लेख्नु पऱ्यो, यो बाहिर आएर लेखेको छु, ब्याकस्ल्यास एन यहाँ लेख्नु पऱ्यो तपाईँले, अनि यसलाई क्लोज गरिदिनुहोस्। अनि यहाँ चाहिँ अब तपाईँले कुन फङ्सन छ त, हाम्रो फ्याक्ट भन्ने फङ्सन हो भनेपछि त्यसलाई हामीले यहाँ लेख्नु पऱ्यो। एफएसिटी फ्याक्ट, फ्याक्टलाई के पठाउने हो त, फ्याक्टलाई त के पठाउनु पऱ्यो भनेको हाम्रो नम्बर पठाइरहनु पऱ्यो। यहाँ हाम्रो के के नम्बरमा छ, युजरले दिएको नम्बर त हाम्रो यनमा छ, त्यो भएर यन पठाइयो। यसरी यो गरिदियो। अब हामीले अहिलेसम्म के गर्यौँ, फङ्सनलाई यहाँ कल गरिरहेका छौँ, फङ्सनलाई डिक्लेयर पनि गर्यौँ, तर फङ्सनको डेफिनेसन छैन। फङ्सनको डेफिनेसन दिनु पऱ्यो। इन्ट फ्याक्ट, फ्याक्टले के लेख्छ, इन्ट एउटा नम्बर लेख्छ। अनि अब यो भित्र हामीले के गर्ने हो त, कसरी निकाल्ने भन्दाखेरि यदि अब म तपाईँलाई अघि भने नि बेस कन्डिसन भने फ्याक्टोरियल बुझ्नु छ त, फ्याक्टोरियल बुझ्नु एकदम जरुरी छ। फ्याक्टोरियल बुझेपछि तपाईँले अरू कुरा मजाले बुझ्नुहुन्छ क्या। बेस कन्डिसन भनेको अब हामीले यसलाई रिकर्स गर्ने, फङ्सनलाई घुमाएको घुमाइ घुमाएको घुमाइ गरेर हामीले हाम्रो आउटपुटसम्म पुग्ने हो। जस्तै फ्याक्टोरियल अफ 0 कति हुन्छ, 0को फ्याक्टोरियल भनेको जहिले पनि कति हुन्छ हाम्रो भन्दाखेरि 1 हुन्छ। अनि 1को फ्याक्टोरियल कति हुन्छ त, 1को फ्याक्टोरियल पनि 1 हुन्छ। भनेपछि यो हाम्रो बेस कन्डिसन भयो क्या। यसरी तपाईँले प्रोग्रामलाई फ्लो बनाउने हो। 0को फ्याक्टोरियल पनि 1 हुन्छ, 1को फ्याक्टोरियल पनि 1 हुन्छ। भनेपछि आइदर युजरको भ्यालु 0 अथवा युजरको भ्यालु 1, जे भए पनि हामीले के भन्न पायो, त्यसको फ्याक्टोरियल 1 हुन्छ भन्न पायो। भनेपछि युजरले मानौँ 5 आयो भने 5बाट हामी 0सम्म आइन्छ, 0मा आएपछि हामीले रोकिदिन्छ प्रोग्राम, किनकि त्यहाँसम्म मात्र हामीले त्यसलाई रिकर्स गर्ने कि त्योभन्दा बढी रिकर्स गर्नुपर्ने हामीले जरुरी देख्यौँ। भनेपछि यसैले हामीले के को रूपमा प्रयोग गर्न पाइयो भन्दा हाम्रो यसलाई हामीले के को रूपमा प्रयोग गर्न पाइयो भन्दा बेस कन्डिसनको रूपमा बनाउनु पाइयो। यो भनेको हाम्रो के हो, यसैले हामीले बेस कन्डिसन भन्न पाइन्छ कि, किन भन्दा यहाँसम्म मात्र हामीले प्रोग्राम लाँदा भयो, योभन्दा धेरै प्रोग्राम हामीले लान जरुरी देखेन कि, यतिमा गएर हामीले प्रोग्राम रोक्न पायो। भनेपछि त्यही एप्रोच मैले यहाँ युज गर्छु। तपाईँले यहाँ मैले त्यही एप्रोच युज गर्छु। कसरी युज गर्छु भन्दा यदि नम्बर हाम्रो n less than and equal to 1सम्म भयो भने, लेस देन इक्वल टु 1 भनेको 0 अथवा 1 इक्वल टु 1, 0 अथवा नेगेटिभ नम्बर हाने पनि नेगेटिभ नम्बरको पनि अहिलेलाई मैले के भनिरहेको छु त RETURN return 1, किनकि त्यसको फ्याक्टोरियल त 1 हुन्छ भने नि त मैले। भनेपछि अब यसले यहाँ के रिटर्न गर्छ त 1 रिटर्न गरिदिन्छ। यदि युजरले 1, युजरको नम्बर छ नि, यो जुन नम्बर युजरको नम्बर, यो नम्बर यदि 1 अथवा 0 छ भने, अथवा तपाईँले इरर ह्यान्डलिङ गर्नु छ भने तपाईँले अब यहाँ if number is less than 1 then return 0 गरेर त्यताबाट पनि जान सक्नुहुन्छ, तर त्यति भाषासम्म हामी नपुगौँ। मैले तपाईँलाई सिम्पल सिम्पल तरिकाले बुझाउन खोजिरहेको छु होइन। अथवा यो भएन भने कि त 1 अथवा 0 होइन, इक्वल टु 1 अथवा लेस देन 1 त हामीले हेऱ्यौँ। अब त्योभन्दा धेरै नम्बरको त आफ्नो एउटा फ्याक्टोरियल हुन्छ, जस्तै 2को फ्याक्टोरियल कति हुन्छ, 2 इन्टु 2 हुन्छ, 3को फ्याक्टोरियल कति हुन्छ, त्यही अनुसार हाम्रो गइरहेको हुन्छ। जस्तै तपाईँलाई मैले अझै फ्याक्टोरियलको कन्सेप्ट बुझाइदिएँ हुन्छ। फ्याक्टोरियलको कन्सेप्ट चाहिँ कस्तो हो भन्दा तपाईँले हेर्नुहुन्छ भने हाम्रो यहाँ गएर मैले तपाईँलाई अलि लार्ज फोन्टमा बुझाइदिन्छु, यहाँबाट बुझौँ। अब रेडमा पनि नजाउँ, हामी व्हाइटबाटै बुझौँ। यहाँ मैले लेखिदिन्छु ल। जस्तै फ्याक्टोरियल अफ 5 भन्नु, तपाईँलाई 5को फ्याक्टोरियल भन्नु भने के हो भन्दाखेरि 5 into 4 into 2 into 1 into अनि 3 छुट्यो, 5 into 4 into 3 into 2 into 1। हेर्नुहोस् है, म तपाईँलाई रिकर्सिभको कन्सेप्ट मजाले बुझाइदिन्छु। यो बुझेपछि तपाईँले अर्को जुन हाम्रो फिबोनाची छ त्यो त मजाले बुझ्नुहुन्छ। 5को फ्याक्टोरियल यति हुन्छ, अनि 4को फ्याक्टोरियल कति हुन्छ, 4को फ्याक्टोरियल भनेको जहिले पनि 4 into 3 into 2 into 1 हुन्छ, हो कि नै? मान्छे तपाईँले हेर्दै जानुहुन्छ भने जहिले पनि कहाँसम्म गइरहेछ, 4 इन्टु 3 भनेको कति हो, 3 भनेको युजरले दिएको नम्बर हो नि त, यन माइनस वानसम्म गइरहेछ। कहाँसम्म गइरहेछ, यन माइनस वानसम्म गइरहेछ। भनेपछि फ्याक्ट इन्टु भनेको जहिले पनि यन माइनस वानसम्म जाँदो रहेछ, युजरले हानेको नम्बर इन्टु यन माइनस वान, यो त नम्बर हो नि त। एउटा जर्नल फर्मुला हाम्रो आयो कि नै, फ्याक्ट भनेको के हुँदो रहेछ त, युजरले हानेको नम्बर इन्टु यन माइनस वानसम्म जाँदो रहेछ। अब भनेपछि रिकर्जनमा पनि हामीले यही कन्सेप्ट युज गर्ने कि यो कन्सेप्ट तपाईँले बुझ्नुभयो। अब के गर्छौँ भन्दा युजरले हानेको नम्बरलाई n into n into n गर्दै जान्छ। जस्तै युजरले 5 हान्यो भने पहिला 5 लिएर जान्छ, 5 इन्टु 5 माइनस 1, अनि 5 माइनस वानले फेरि फङ्सनलाई कल गर्छ, त्यो फङ्सनले फेरि दिन्छ। त्यो तपाईँले मैले एकछिनमा बुझाइदिन्छु कसरी हाम्रो रिकर्सिभ फङ्सन एक्जिक्युट हुन्छ त्यो पनि बुझाइदिन्छु। भनेपछि जनरल फर्मुला के रहेछ भन्दाखेरि रिटर्न एन इन्टु हाम्रो के रहेछ त एन माइनस वान। यसरी तपाईँले आफैले लोजिक डेभलप गरेर प्रोग्राम गर्ने बानी बसाल्नु भयो भने तपाईँको बल्ल प्रोग्राम चाहिँ मजाको हुन्छ। तर यो जनरल फर्मुला, तर हामीले रिकर्स गर्नु छ भनेपछि यहाँ के गर्नु पऱ्यो, फ्याक्टोरियललाई कल गरेको गरी गरेको यो यहाँ जान्छ फेरि आउँछ, जान्छ फेरि आउँछ, जान्छ फेरि आउँछ, अन्टिल एन्ड अनलेस यो बेस कन्डिसन मिट हुँदैन। बस यति भएपछि तपाईँको फ्याक्टोरियल 2 सेकेन्डमा प्रिन्ट भइहाल्यो कि। कति सजिलो छ प्रोग्राम हेर्नुहोस्, एकदम सजिलो छ। अब तपाईँले इररहरू नआओस् भन्ने चाहनुहुन्छ भने यहाँ यसरी ब्राकेट राख्न पाउनुभयो होइन, यो अनुसार तपाईँको काम भइहाल्छ। अब यसलाई तपाईँले एक्जिक्युट गरेर हेर्नुहुन्छ भने हाम्रो फ्याक्टोरियल मजाले आउँछ। तपाईँ मैले गरेर पनि देखाइदिन्छु। GCC RECURSION recursion dot C भन्ने हाम्रो प्रोग्राम छ होइन, नाम त ठिक छ नि, रिकर्जन डट सी। यसलाई तपाईँले ट्याक्क यसरी गर्नुहोस्, नो सच फाइल र डाइरेक्टरी एक्जिस्ट भन्नु। किन यस्तो भन्नु भन्दा हामी अहिले कहाँ छौँ, सी प्रोग्राम प्र्याक्टिसभित्र छौँ। प्र्याक्टिसभित्रको फङ्सनमा हाम्रो यो प्रोग्राम छ भने चाहिँ यसलाई मैले फङ्सनबाट बाहिर ल्याउनु पर्यो। फङ्सनबाट बाहिर ल्यायो भने बल्ल यो प्रोग्राम एक्जिक्युट हुन्छ है त, किनकि यो भित्र छ क्या, त्यो फाइलभित्र छ, त्यो फाइल फेरि हाम्रो उता रहन्छ, त्यही भएर त्यो भयो। चाहिँ यहाँ पहिला टर्मिनल क्लियर गरिदिन्छु अनि GCC RECURSION recursion dot C भने यसरी इन्टर गरेँ। अब चाहिँ हाम्रो एक्जिक्युट हुन्छ। ल अब यसपछि हाम्रो डट स्ल्यास ए डट एक्सीमै हुन्छ एक्जिक्युसन। जहिले पनि यहाँ जानुभयो भने तपाईँको नम्बर हान्नुभयो भने मैले 5 हान्यो भने 120 आउँछ, 120 is the factorial of the given number. यसैको ठाउँमा तपाईँले मानौँ 2 हान्नुभयो, ल कति हान्नुभयो 2, टूको फ्याक्टोरियल कति हुन्छ, टूको फ्याक्टोरियल हुन्छ 2 हुन्छ। भनेपछि फ्याक्टोरियल यसरी आए। अब यसको तपाईँलाई मैले रिकर्जनको मेन कन्सेप्ट बुझाइदिन्छु, त्यसपछि हामी चाहिँ रिकर्जनलाई भ्याएर अगाडि बढ्छौँ, किनकि हाम्रोसँग समय धेरै छैन, झ्यापझुप हामीले भ्याउनु पर्नेछ होइन। त्यसपछि तपाईँको अर्को फिबोनाची छ, फिबोनाचीको लोजिक म तपाईँलाई अघि देखाइ नै सकेको छु अगाडि होइन, त्यही लोजिक लगाएर तपाईँले गर्न सक्नुहुन्छ। भनेपछि फ्याक्टोरियलको मजाले लोजिक बुझ्यो, यो बुझेपछि तपाईँले रिकर्जन मजाले बुझ्नुहुन्छ क्या। यो हाम्रो के हो त फ्याक्टोरियलको प्रोग्राम हो, यो के हो फ्याक्टोरियलको प्रोग्राम हो। यसलाई मैले थोरै एक्सप्यान्ड गर्छु होइन, मिनिमाइज गरौँ अनि अब यहाँबाट ल बुझ्न थालौँ। अब मैले यहाँ के गरेको छु भन्दा अरू कुरा तपाईँले बुझिसक्नु भएको छ, मलाई थाहा छ पहिले नै। तपाईँले नबुझेको कुरो भनेको यसले कसरी फ्याक्टोरियल निकाल्यो त, यो ब्लक अफ कोडले फ्याक्टोरियल निकालेको कसरी निकाल्यो यसले, हो यो कुरा चाहिँ म तपाईँलाई बुझाइदिन्छु। जस्तै यो बेस कन्डिसन भनेको 0 र 1मा म तपाईँलाई बुझाइसकेँ, 0को फ्याक्टोरियल भनेको 0 हुन्छ र 1को फ्याक्टोरियल भनेको 1 हुन्छ, यो तपाईँलाई मैले अघि नै बुझाइदिइसकेँ। यो बेस कन्डिसन थियो। अनि हाम्रो फ्याक्टोरियल निकाल्ने बेसिक कन्डिसन भनेको यो थियो, एन फ्याक्टोरियल भनेको n into n minus one थियो, एन माइनस वान फ्याक्टोरियल यहाँ फ्याक्टोरियल छुट्टै रहेछ, एन माइनस वान फ्याक्टोरियल हो। भनेपछि अब म त्यही कुरालाई यहाँ युज गरेको छु, n into fact n minus one। अब यसले के गर्छ भन्दा जस्तै युजरले मानौँ, युजरले सजिलो गरौँ है त्यसलाई 3 हान्यो, युजरले 3 हान्यो भने हाम्रो फङ्सनको यो यनको भ्यालु कति हुन्छ, यनको भ्यालु हाम्रो 3 हुन्छ। 3 लिएर यो भित्र आयो, 3 लेस देन 1 हो होइन, 3 इक्वल टु 1 हो होइन, भनेपछि यो त यहाँ जाँदै जान्न। सुरुमा यो जाँदै जान्न भनेपछि यो कहाँ जान्छ, एल्समा जान्छ। एल्समा के भनिरहेको छ भन्दा फङ्सनले रिटर्न गर्नु भनेको छ, भनेपछि 3 इन्टु, अब यहाँ के भइरहेछ भन्दा योभन्दा तपाईँलाई टेक्स्ट बेसमै बुझाइदिउँ होइन। अब यो यहाँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, सुरुमा हाम्रो लिएर आएपछि अब यहाँ के हुन्छ भन्दा सुरुमा 3 इन्टु हुन्छ, 3 इन्टु अब फ्याक्ट एन माइनस वानले के गर्छ, फ्याक्ट एन माइनस वान भनेको 2 हो, अब फ्याक्ट टूलाई कल गर्छ। हेर्नुहोस् है कस्तो मजाको प्रोग्रामको फ्लो हुन्छ, तपाईँले बुझ्नुभयो भने तपाईँले चाहिँ मस्त बुझ्नुहुन्छ क्या। अब यो फ्याक्ट टूले त फेरि फङ्सनलाई कल गर्ने हो, यो त फ्याक्ट टू भनेको फङ्सनको नाम होइन त हो। अब यसले कहाँ जान्छ, फेरि यहाँ जान्छ, फेरि यहाँ गइसकेपछि हेर्छ अब यो लेस देन 1 हो होइन, इक्वल टु 1 हो होइन, फेरि पनि यहाँ आउँछ अनि फेरि रिटर्न गरेर यसले के रिटर्न गर्ने भयो, अब यसले के रिटर्न गर्छ, 3 त अघिको छँदै थियो, अबको पालि यहाँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, अबको पालि यहाँ हुन्छ 3 इन्टु एन भनेको अहिले कति छ, 2 छ, 2 into fact n minus one भनेको कति छ, फ्याक्ट 1 हो, 2 माइनस 1 1 भनेपछि फ्याक्ट 1 हुने भएछ। अब यो लिएर यो फ्याक्ट 1 लिएर फेरि यो जान्छ, हेर्नुहोस् है फ्याक्ट 1 यहाँ छ, के छ यहाँ फ्याक्ट 1 छ, यो फ्याक्ट 1 लिएर अब हाम्रो फेरि यो प्रोग्राम उता जाने भयो के, यो कस्तो हरियो कलर आएन, यो लिएर अब हाम्रो फेरि यो कहाँ जान्छ भन्दाखेरि यो फ्याक्ट 1 त फेरि फङ्सन हो, यो फङ्सन लिएर फेरि यो यहाँ जान्छ, यो फङ्सन लिएर यहाँ गयो होइन, यहाँ जान्न, सरी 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 तपाईँले हेर्नुहोस् है यो अलिक मिस्टेक भयो, यहाँ माथि जान्छ भन्नु खोजेको त्यहाँ लग्यो हेरौँ, यहाँ जान्छ यो लिएर। अब यहाँ यो गइसकेपछि यो सेकेन्ड फ्लो है, सेकेन्ड फ्लोलाई मैले तपाईँलाई हरियो कलर देखाउनु, सेकेन्ड फ्लोमा ब्लू कलरले देखाइदिएँ। फर्स्ट फ्लो हाम्रो ग्रिन कलरको थियो, अब सेकेन्ड फ्लोमा ब्लू कलरमा हेर्नुहोस् तपाईँले यो यहाँ गयो, 1 लिएर गइरहेको छ। अब यसको भ्यालु अहिले कति छ, 1 छ, 1 is less than 1 होइन, 1 is equal to 1 हो, भनेपछि रिटर्न कति गर्यो, 1 गर्यो। अब यो फङ्सनले भ्यालु रिटर्न गर्यो हाम्रो 1 भनेर, भनेपछि ओभरअल यो फङ्सनसँग अब भ्यालु कति थियो भन्दाखेरि हेर्नुहोस् यहाँ भने ट्याक्क लाएर अब यो फङ्सन त कस्तो आयो भन्दा 3 इन्टु 2 इन्टु 1 आयो। अब यो यसि त भ्यालु छ, अब यो भ्यालु भनेको त फ्याक्टोरियल हो, यो भनेको त 3को फ्याक्टोरियल हो, किनकि हामीले हानेको नम्बर पनि त 3 थियो, हानेको नम्बर 3 थियो, 3 को फ्याक्टोरियल निकाल्ने तरिका यहीँ थियो, त्यसलाई हामी रिकर्सन गरेर कस्तो मजाले गरेर हेर्नुहोस् त। तपाईँले बुझ्नुभएको छैन भने एकचोटि भिडियोलाई फेरि पछाडि लगेर हेर्नु होला, तपाईँले फेरि बुझ्नुहुन्छ। दुईचोटि हेर्नुहोस् होइन, तिनचोटि हेर्नुहोस् नबुझे, तर यो कुरालाई चाहिँ तपाईँले मजाले दिमागमा राख्नु पऱ्यो। मैले यस्तो मजाले बुझाइदिएको छु। अब यो ल्यायो, यो आउटपुट हामीसँग आयो, यसलाई त फेरि रिटर्न कहाँ गर्छ त? यसले रिटर्न गरिदिन्छ यहाँ होइन, factorial of given number is फ्याक्टोरियलमा return गर्छ। यसले कति ल्यायो, 3 इन्टु 2 भनेको 6 भनेपछि 6 हाम्रो फ्याक्टोरियल हो भनेर यहाँ प्रिन्ट गरिदिन्छ। हेर्नुहोस् यति सजिलो छ कि रिकर्जन फङ्सन, मजाको सजिलो छ, तपाईँले बुझ्नु पऱ्यो। यो फ्लो तपाईँले बुझ्नुभयो भने ढुक्क तपाईँले चाहिँ भोलिको प्रोग्राममा यति रिकर्जन आयो भने त मजाले तपाईँले फाँडो प्रोग्राम हारेर आउनुहुन्छ होइन, केही गाह्रो छैन, एकदम सजिलो छ रिकर्सिभ फङ्सन त। बस तपाईँले फ्लो बुझ्नु पऱ्यो कि प्रोग्रामको फ्लो बुझ्नुभयो भने तपाईँले रिकर्सिभ मजाले बुझ्नुहुन्छ। अनि तपाईँले फिबोनाची सिरिज हाम्रो पास्ट क्वेसनमा सोधेको छ, त्यसको लागि n minus 1 n minus 2 use गर्नु पऱ्यो। भनेको यो बेस कन्डिसनमा अब के युज गर्नु पऱ्यो, n minus 1 n minus 2, त्यसको लागि अनि यहाँ हाम्रो लुप पनि लाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ मैले अहिले तपाईँले अब गरेर देखाएँ, अहिले टाइम भयो भने चाहिँ गरौँ है त। हाम्रो अरू कुरा हेर्नु छ नि त, हाम्रो फाइल ह्यान्डलिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ कि त्यो चाहिँ हाम्रो छोड्नु भएन। अब हामी जाऊँ, हामीले फङ्सन कभर गऱ्यौँ, रिकर्सिभ फङ्सन कभर गऱ्यौँ, 11को हाम्रो बेसिक रिभ्यू पनि गऱ्यौँ। अब ट्याक्क लगाएर हाम्रो स्ट्रक्चर भर्सेस युनियन, यो एकदम इम्पोर्टेन्ट छ। यहाँबाट हाम्रो थ्योरी क्वेसन पनि आउँछ। भनेको यहाँ हेर्नुहोस्, हाइली रिपिटेड 5 मार्क्स क्वेसन भनेर तपाईँलाई म यहाँ तल नोट पनि दिएको छु। यहाँबाट चाहिँ हाम्रो थ्योरीमा चाहिँ सोध्छ कि स्ट्रक्चर र उमा युनियनको। स्ट्रक्चरको मेमोरीको कुरा गर्नुहुन्छ भने अब पहिला बेसिक कुरा बुझौँ, स्ट्रक्चर भनेको के। जस्तै तपाईँले अहिलेसम्म सी प्रोग्रामिङ हेर्नुभयो, सी प्रोग्रामिङ हेर्दाखेरि हाम्रो के भइरहेछ भन्दा भेरिएबललाई हामीले एउटा एउटा युज गरिरहेछौँ कि अलिक मजा आएन नि त। किन मजा आएन भन्दा तपाईँले एउटा भित्र मान्छेको प्रोपर्टी मजाले राख्न पाउनु भएन कि। मैले प्रोपर्टी भन्न खोजेको के हो भन्दा जस्तै तपाईँले एउटा प्रोग्राम बनाउँदै हुनुहुन्छ, त्यो प्रोग्राममा तपाईँले जस्तै क्लास 12 को स्टुडेन्टहरूको आइडीहरू राख्नु पर्यो भनेपछि स्टुडेन्ट भन्ने एउटा मान्छे छ, अब यो मान्छेको लागि तपाईँले अब यसको छुट्टै आइडीको लागि छुट्टै भेरिएबल बनाउने, उसको लागि छुट्टै बनाउने भनेपछि कस्तो अलि मजा आएन कि। त्यो प्रोग्राम गर्दाखेरि प्रोग्राममा एउटा फ्लो भएस् त हामीले देखिएन। अझ प्रोग्राममा फ्लो भएस् त नदेखेपछि हाम्रो सी प्रोग्राममा एउटा कन्सेप्ट आयो, त्यो कन्सेप्ट भनेको के हो भन्दाखेरि स्ट्रक्चरको कन्सेप्ट हो कि। अब त्यो भनेको जस्तै स्टुडेन्टको त प्रोपर्टी त सधैँ एउटै हुन्छ नि त, स्टुडेन्टको प्रोपर्टी एउटै हुन्न त। जस्तै स्टुडेन्टको हाम्रो के हुन्छ, स्टुडेन्टको आइडी हुन्छ, स्टुडेन्टको हाम्रो क्लास हुन्छ, स्टुडेन्टको नेम हुन्छ, स्टुडेन्टको एउटा कुनै सब्जेक्ट हुन्छ, स्टुडेन्टको कुनै एउटा हबी हुन्छ होइन। यस्तो धेरै कुरा छ क्या। यो धेरै कुरा यसको के हो त, यो स्टुडेन्टको आफ्नो आफ्नो प्रोपर्टी हो। तपाईँ अब्जेक्ट ओरिएन्टेडमा नि मैले तपाईँलाई लाँदैछु है, यो भनेको स्टुडेन्टको एउटा प्रोपर्टी हो। यो प्रोपर्टीलाई के भित्र राख्न सक्यो त, हामी स्टुडेन्टभित्र राख्न सकेन त। यसको लागि छुट्टै भेरिएबल बनाउने, यसको लागि छुट्टै भेरिएबल बनाउने, यसको लागि छुट्टै, यसको लागि छुट्टै, यसको लागि छुट्टै, कस्तो नराम्रो भयो। तर डाइरेक्ट एउटा स्टुडेन्टबाट यो सबै कुरालाई एक्सेस गर्न पाइयो भने कति मजा आउँछ होइन। स्टुडेन्टभित्रकै स्टुडेन्ट आइडी, स्टुडेन्टभित्रकै क्लास, त्यो गर्न पाइन्छ। कहाँ पाइन्छ? स्ट्रक्चर युज गरेर पाइन्छ र युनियन युज गरेर पाइन्छ। यो दुइटैको प्रोग्रामको कुरा एउटै हुन्छ, तर युनियन चाहिँ हामीलाई खासै इम्पोर्टेन्ट छैन होइन। युनियनबाट चाहिँ हाम्रो प्रोग्राम झ्याप्प सोध्दैन, गर्न पनि हाम्रो युनियन भनेको त्यस्तो युज हुन्न, किन भन्दा अहिले तपाईँलाई यसको मैले डिसएडभान्टेज बताउँछु, त्यस कारण युज हुन्न भनेर। अहिले चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, स्ट्रक्चर अथवा युनियनमा हामीले एउटा कुनै पनि मेन एउटा स्ट्रक्चर डिफाइन गर्छौँ। यसको ऊ भनेको स्ट्रक्ट हुन्छ, यसको हाम्रो जुन त्यो की छ, जुन त्यो सिन्ट्याक्स भन्नुहुन्छ भने यसको स्ट्रक्ट लेख्नु पर्ने। यहाँ अगाडि हामीले के लेखिन्छ त, स्ट्रक्ट भनेर लेखिन्छ, अनि स्ट्रक्चरको नाम लेखिन्छ, स्ट्रक्ट स्ट्रक्चर नेम। तपाईँलाई मैले सिन्ट्याक्स पनि देखाइदिन्छु है त, STRUCT struct, STRUCT URE structure name, अनि त्यसपछि त्यसको अब स्ट्रक्चरभित्रको यहाँ प्रोपर्टीहरू PROPERTY प्रोपर्टीहरू लेख्दै लेख्दै गइन्छ। त्यसपछि यहाँ स्ट्रक्चरलाई क्लोज गरिन्छ, अनि यो स्ट्रक्चरलाई कल गरिसकेपछि हाम्रो ट्याक्क लगाएर प्रोग्राम चाहिँ एक्जिक्युट गर्न सकियो। यो हाम्रो स्ट्रक्चरको बेसिक सिन्ट्याक्स भयो। अनि युनियनमा अब तपाईँले के गर्नुहुन्छ, युनियन लेख्नु पऱ्यो भने तपाईँलाई यसैलाई तपाईँले के लेख्ने त, युनियन लेख्ने हो, UNION union यति लेख्ने। हेर्नुहोस् है, डिफ्रेन्स केही पनि छैन दुइटामा, यो दुइटा डिफ्रेन्स, एउटा डिफ्रेन्स तपाईँले यहाँ पाइसक्नुभयो। स्ट्रक्चरको के रहेछ, किबोर्डमा स्ट्रक्चर युज गरिन्छ, यतातिर युनियनको लागि युनियन युज गरिन्छ, त्यो एउटा बेसिक कुरा भयो। अब त्यसपछि यो सबै कुरा भइसकेपछि अब हाम्रो यसको मेन डिफ्रेन्स हेरौँ ल। थ्योरिटिकल सोध्छ नि त यहाँबाट, त्यहाँ थ्योरी सोध्नु गएन भने त डिफ्रेन्स तपाईँले हेर्नु पऱ्यो। पहिलो डिफ्रेन्स भनेको मेमोरीमा छ कि, यिनीहरूको मेमोरी हेर्नुहुन्छ भने मेमोरीमा भास्ट डिफ्रेन्स छ। कसरी डिफ्रेन्स छ भन्दा स्ट्रक्चरले मेमोरी चाहिँ फर एभ्री मेम्बरको लागि उ गरिरहेको हुन्छ। युनियन भनेको चाहिँ लार्जेस्ट हो। जस्तै एउटा तपाईँले स्ट्रक्चर डिफाइन गर्नुभयो, म तपाईँलाई मजाको इक्जाम्पल दिएर बुझाइदिन्छु है त। एउटा स्ट्रक्चरभित्र तपाईँको मानौँ डिफ्रेन्ट अफ क्यारेक्टरहरू छ, ठिक छ। यहाँ हेरौँ है त ल। जस्तै तपाईँले एउटा स्ट्रक्चर बनाउनु भएको छ, स्ट्रक्चरमा तपाईँको क्यारेक्टरहरू छ होइन, के के भेरिएबल राख्नु भएको छ भन्दा स्ट्रक्चरमा तपाईँले मानौँ इन्ट ए भन्ने एउटा भेरिएबल छ, अनि क्यार नेम 40 भन्ने एउटा छ तपाईँसँग, 45 40 भयो, 40 मात्रै 40 छ भने अब यहाँ के हुन्छ भन्दाखेरि स्ट्रक्चर र युनियन बिचको फरक हेरौँ। स्ट्रक्चरमा मेमोरी साइज कसरी डिफाइन हुन्छ भन्दा स्ट्रक्चरले के गर्छ भन्दा यो दुईटाको सम छ नि, यो दुईटाको सम सबैको लागि सेपरेट सेपरेट गरेर हुन्छ, तर यसको टोटल साइज भनेको सम अफ अल साइज हुन्छ। यता टोटल साइज भनेको सम अफ the size भनेको युनियनमा यसको साइज भनेको यो हुने भयो, तर स्ट्रक्चरमा यो प्लस यो हुने भयो भनेको यसको साइज कति छ, 4 बाइट छ, यसको साइज कति छ, 40 छ, भने चाहिँ 44 टोटल साइज हुन्छ। तर युनियनमा यसको टोटल साइज कति हुन्छ, मात्र 40 हुन्छ। कति हुन्छ, मात्र 40 हुन्छ। केमा, युनियनमा। तर हाम्रो स्ट्रक्चरमा यो हुन्न। यसको किवर्ड स्ट्रक्ट हो, यसको किवर्ड युनियन हो, यो कुरा बुझ्नुहोस्। अनि स्ट्रक्चरमा अब मैले तपाईँलाई भने युनियन हामीले धेरै प्रयोग गरिन्न। किन गरिन्न भन्दा युनियनमा only one member at a time भनेको एकचोटिमा एउटा मात्र मेम्बर प्रयोग गर्न सकिन्छ के। ख्याल गर्नुहोस् है, यो क्वेसन सोधिरहने क्वेसन हो, यसमा चाहिँ तपाईँ ध्यान पुऱ्याएर बुझ्नुपर्छ। यसमा एकचोटिमा एउटा मात्र मेम्बर एक्सेस गर्न पाइन्छ, तर यतातिर साइमल्टेनियसली मेम्बर एक्सेस गर्न पाइन्छ भनेको एकैचोटिमा तपाईँले नेम भयो अनि त्यसपछि यो एड्रेस सेक्सन सबैलाई एक्सेस गर्नु पाउनु, तर यतातिर हामीले वान बाई वान एक्सेस गर्नुपर्छ। त्यही भएर युनियन चाहिँ हामीले त्यति प्रयोग गरिन्न। यसको डिफ्रेन्स चाहिँ तपाईँले हेर्नुहोस् है, डिफ्रेन्स एकदम इम्पोर्टेन्ट छ, यो कुरा तपाईँले दिमागमा राख्नु। हामीले स्ट्रक्चरको चाहिँ कन्सेप्ट सबै बुझिसक्यौँ। अब चाहिँ म तपाईँलाई अझ एउटा कन्सेप्ट बुझाउँछु अनि तपाईँलाई चाहिँ अब क्वेसनतर्फ लान्छु। हाम्रो पास्ट 2082को क्वेसन, त्यो क्वेसनमा चाहिँ हाम्रो के भनेको छ भन्दा एरे विथ स्ट्रक्चर भनेको छ। भनेपछि एरे विथ स्ट्रक्चर कन्सेप्ट तपाईँले बुझ्नु पऱ्यो। त्यसो भए हामी जाऊँ एरे विथ स्ट्रक्चर कन्सेप्ट बुझ्नु। एरे विथ स्ट्रक्चर कन्सेप्ट बुझ्नको लागि म तपाईँलाई चाहिँ यता ल्याउँछु। यता ल्याइसकेपछि यहाँ तपाईँलाई मजाले एरे विथ स्ट्रक्चर कन्सेप्ट बुझाइदिन्छु। हेर्नुहोस्, अब हाम्रो एरे भनेको कस्तो भन्दा इन्ट छ, अनि इन्ट लेखेर तपाईँले ए लेखेर यसरी तपाईँले 10 मात्र गर्नुभयो भने हाम्रो यो भनेको एरे हो, एरे अफ भेरिएबल भयो। अघि हामी स्ट्रिङमा लेखेका थियौँ, यहाँ क्यारेक्टर लेखेको, त्यो पनि एरे अफ क्यारेक्टर भन्छ त्यसलाई होइन, अनि त्यसलाई ओभरअल स्ट्रिङ भनिन्छ। भनेपछि यो कुरा के हो भन्दाखेरि यो जुन कुरा हामीले लेख्यो यसलाई हामीले भन्न सकिन्छ एरे। यसलाई हामीले के भन्न सकिन्छ, एरे भन्न सकिन्छ। यो पुरै भागलाई हामीले के भन्न पाइयो भन्दाखेरि एरे भन्न पाइयो के। एरे भयो, यो के हो त, array of integers of 10 numbers हो। के हो, array of integer of 10 numbers। यति कुरा तपाईँले बुझ्नुभयो, मजाले बुझ्नुभयो। अब यस्तै गरेर हाम्रो के छ भने तपाईँलाई मैले स्ट्रक्चर छ भने, स्ट्रक्चर छ भने चाहिँ स्ट्रक्चरलाई हामीले कसरी डिफाइन गरिन्छ, STRUCT structure CUSTOMER customer। त्यही क्वेसन अनुसार तपाईँलाई मैले रिफर गर्छु। कस्टमरको तपाईँले नाम लेख्नुहुन्छ यहाँ, अनि त्यसपछि यसरी तपाईँ भित्र आउनुहुन्छ। यहाँ आइसकेपछि तपाईँले यहाँ गएर इन्ट नेम त हुन्न, इन्ट SCCNUM लेख्नुभयो। अनि यो अनुसार तपाईँले गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। यहाँ आइसकेपछि तपाईँले अब ट्याग नेम दिनुपर्ने हुन्छ। स्ट्रक्चरमा जहिले पनि structure, structure name, tag name important छ। ट्याग नेम तपाईँले दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा तरिका छ तपाईँसँग, हेर्दै जानुहोस्, STRUCT struct CUSTOMER customer, अनि यो जुन तपाईँले लेख्नुहुन्छ यो भनेको तपाईँको ट्याग नेम हो, यो एरेवाला ट्याग नेम हो। तर तपाईँले नर्मल मात्र ट्याग नेम भनेको यस्तो हुन्छ। यो एउटा तरिका। यसलाई तपाईँले कहाँ लेख्नुपर्छ भन्दाखेरि जहिले पनि यो तपाईँले कहाँ लेख्नु पर्यो, मेन फङ्सनमा। कहाँ लेख्नु पर्यो तपाईँले मेन फङ्सनमा लेख्नु पर्यो। यो कुरा तपाईँले ध्यानमा राख्नुहोस्। यसलाई लेख्नको लागि तपाईँ कहाँ हुनुपर्छ भन्दाखेरि मेन फङ्सनमा लेख्ने हो यस्तो तरिकाले। अब तपाईँले मेन फङ्सनमा लेख्न छैन, तपाईँले चाहिँ अर्को तरिका पनि लेख्न सक्नुहुन्छ। अर्को तरिका कस्तो भन्दाखेरि यहीँ आएर तपाईँले ट्याग नेम दिन पनि सक्नुहुन्छ। हो, यो तरिका दिनु छ भने तपाईँले मेन फङ्सनमा जानु परेन, तपाईँले यहीँ पनि ट्याग नेम दिन सक्नुभयो। बुझ्नुभयो? एकदम मजाले बुझ्नुभयो भन्ने आश गरेको छु मैले। अब यहाँ तपाईँले लेख्नुभयो यो भनेको के हो अरे, यो भनेको हो तपाईँको ट्याग नेम। हेर्नुहोस् है, भिडियो लामो होला, भिडियो लामो भए पनि तपाईँले स्किप नगर्नु होला, मजाले हेर्नु होला, तपाईँले आनन्दले बुझ्नुहुन्छ होइन। मैले मजाले पढाउने भनेर आएको छु आज, तपाईँले मजाले सी प्रोग्राम त खाएरै जाने भनेर आएको छु। यो भनेको ट्याग नेम हो। यसरी तपाईँले दुई तरिकाले डिक्लेयर गर्न पाउनुभयो। दुई तरिकाले भइसक्यो। हेर्नुहोस् यस्तो मजाले बुझाइदिएँ तपाईँले मैले। अब हाम्रो कुरोकानी कहाँ पुग्यो भन्दा यो गरिसकेपछि अब यही ट्याग नेम छ नि, यही ट्याग नेमलाई एरे बनाउनु पऱ्यो कि हामीलाई के बनाउनु पऱ्यो, यही ट्याग नेमलाई मैले अब एरे बनाएर देखाइदिन्छु तपाईँलाई। कसरी बनाएर देखाइदिन्छु भन्दाखेरि array of STR array and structure भनौँ मैले, array and STRUCTUR structure। अब एरे एन्ड स्ट्रक्चर गर्नको लागि केही गर्नु पर्दैन, तपाईँले डाइरेक्ट यो जुन हाम्रो यो ट्याग नेम थियो, ट्याग नेममा अघि तपाईँले त्यसरी लेख्नुभयो। अबको पालि तपाईँले के लेख्नुहुन्छ भन्दा यो ट्याग नेमलाई C10 अथवा C100 अथवा यसको साइज दिनुहुन्छ, SIZE size, यहाँ सी डट साइज, यहाँ सी चाहिँ लेख्न पर्छ भने छैन, सी त एउटा नाम हो, तपाईँ जे लेख्दा पनि भयो। यो गर्नुभयो भने चाहिँ अब यो साइज अनुसारको तपाईँको ट्याग नेमले हाम्रो के गर्छ त, रिफर गर्छ। ट्याग नेम अनुसार यसले कहाँ रिफर गर्ने भयो त, यो स्ट्रक्चरलाई यतिजनाको यो स्ट्रक्चर हो भनेर यसरी रिफर गर्ने। हेर्नुहोस् यो सिम्पल तरिकाले तपाईँले चाहिँ मजाले बुझ्न सक्नुभयो कि यही हो हाम्रो स्ट्रक्चरको कन्सेप्ट, यही हो। एरे अफ इन्टिजर भन्नुहोस्, जे भन्नुहोस्, यो कन्सेप्ट यही। यो कुराकानी तपाईँले बुझ्नुभयो नि, यो सबै कुराकानी मैले तपाईँलाई बुझाउनु खोजेको यो कुराकानी बुझ्नुभयो, यो पुरै होल कुराकानी बुझ्नुभयो भने तपाईँले अब यो प्रोग्राममा लेख्नबाट कसैले रोक्नै सक्दैन कि यो प्रोग्राम तपाईँले मजाले मास्टर गर्नुहुन्छ। अब हामीले जाऊँ प्रोग्राममा। प्रोग्राममा हामीलाई के भनेको छ भनेर हेर्नुहुन्छ भने हाम्रो प्रोग्राम यो छ, write a program that reads account number, name, address of 10 customer and display these using CHESE हो, display these customers using array and structure। मैले एरे एन्ड स्ट्रक्चर कन्सेप्ट बुझाइदिइसकेँ। भनेपछि यहाँ स्ट्रक्चर पहिला डिफाइन गर्नु पऱ्यो, STRUCT structure CSTO OMM। म तपाईँलाई प्रोग्राम पहिले गरेर यहाँ यस्तो यस्तो भएको भनेर बुझाउन पनि सक्थेँ, त्यो तरिकाले गरे पनि हुने हो। तर चाहिँ म तपाईँलाई गरेर देखाइदिन्छु, किनकि गर्दाखेरि तपाईँलाई यहाँ मैले यहाँ रङ छ यहाँ रङ छ जुन देखाउँछु नि, त्यो एप्रोच जस्तो बेस्ट कुनै पनि हुन्न कि। किनभने त्यो गरेको प्रोग्रामले हेरेर त जसले पनि बुझ्न सक्छ, त्यो त च्याट जिपिटीले पनि गरिदिन्छ, तपाईँको जेमिनाईले पनि गरिदिन्छ, तर तपाईँले कन्सेप्ट बुझ्नु पऱ्यो होइन। त्यही भएर चाहिँ म तपाईँलाई यहाँ यसरी गरेर देखाउने भनेर चाहिँ आएको हो। अब एकाउन्ट नम्बर, अब एउटा कुरा छ, एकाउन्ट नम्बरलाई तपाईँले क्यारेक्टर नै बनाउनु पाउनुभयो, इन्टिजर नै बनाउनु पायो होइन। किनकि अब एकाउन्ट नम्बर प्रायः जसो क्यारेक्टरहरूमा नि हुन्छ, त्यही भएर क्यारेक्टर लेख्दा पनि भयो होइन। तर मैले चाहिँ अहिले इन्टिजरै बनाइदिएँ होइन। त्यसपछि अब नेमलाई CHAR character name, मानव नाम 40वटा वर्डको हरेर होइन। त्यसपछि ADDRESS address भनेको छ, एड्रेस डाइरेक्ट लेखेर त भएन, CHAR character ADDRESS address. अब एड्रेस पनि मानौँ त्यही 40वटा के भनिदिउँ न, जति भन्दा पनि पाइयो आफ्नो साइज अनुसार। अब म तपाईँलाई दुई तरिकाले भने ट्याग नेम मैले यही डिफाइन गरिदिन्छु। यसरी पहिले कन्सेप्ट बुझेपछि प्रोग्राम गर्न केही गाह्रै छैन कि। यहाँ यसरी म ट्याग नेम भनिदिएँ। अब हामी कहाँ आइन्छ, अब मेन फङ्सनमा आइन्छ। मेन फङ्सन पनि तपाईँले लेख्न सक्नुहुन्छ, म तपाईँलाई मेन फङ्सनमा कसरी लेख्ने त्यो पनि बुझाइदिइसकेँ। यति भइसकेपछि अब तपाईँ मेन फङ्सनमा आउनुहोस्। मेन फङ्सनमा आइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि लुप लाउनु पऱ्यो, किनकि हाम्रो भेरिएबल धेरै छ। अब लुप लाउनको लागि तपाईँले लुपमा इनिसियलाइजेसन गर्नु पऱ्यो, इन्ट लेखेर इनिसियलाइज यहीँ पनि गर्न सक्नुभयो LOP भनेर तपाईँले, अथवा तपाईँले उतै पनि बाहिर पनि इन्ट लुपलाई बाहिर पनि लेख्न सक्नुहुन्छ। जुन एप्रोचबाट गए पनि भयो, मैले तपाईँलाई अहिले बाहिरबाट गरेर देखाइदिएँ है त। ल, यसलाई तपाईँले बाहिर लेख्न पनि सक्नुभयो। इन्ट लुप भन्नुहोस्, सुरुमा यसको भ्यालु 0 राखिदिनुहोस्। अब यहाँ आएर पनि तपाईँले लुप is equal to 0 भनिदिनुहोस्। त्यसपछि लुपलाई कहाँसम्म लाने त, loop is less than equal to 10। तपाईँले यहीँ लेख्नुहुन्छ, गल्ती यहीँ भइसक्यो। किन गल्ती यहीँ भइसक्यो? एरे जहिले पनि 0बाट स्टार्ट हुन्छ, यो कुरा हामीलाई थाहा छ। यो 0बाट स्टार्ट गर्नु पऱ्यो। लेस देन इक्वल टु 10 भन्ने बित्तिकै त्यो 11वटासम्म गयो नि त, हामीलाई चाहिएको 10 होइन, र इक्वल टु हटाउनु पऱ्यो। यसरी गर्नुको मजा भनेको यही हो कि पहिले प्रोग्राम लेख्यो भने त्यसमा गएर यसरी मजा आउनु गयो। त्यही भएर मैले तपाईँलाई गर्दै देखाउँदै गर्नु खोजेको, भिडियो लामो भए तापनि। लुप प्लस प्लस भयो, लुप प्लस प्लस भयो। यसरी भित्र आउनुहोस्। भित्र आइसकेपछि अब त के अब प्रिन्ट हान्नु पऱ्यो, पहिला इनपुट लेख्नु पऱ्यो नि त, PRINT print F, print F। अब इन्टर the account number, अनि त्यसपछि हाम्रो के छ अर्को, name and address of the percent D customer भन्छु मैले। यो तपाईँले यति नाटक नदिएर डाइरेक्ट तपाईँले इन्टर the यो अफ कस्टमर मात्र भन्नुभयो। मैले पर्सेन्ट डी कस्टमर किन भन्यो भन्दा कुन कस्टमरको हान्दै हो भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। त्यही भएर यहाँ अब लुप प्लस वान गऱ्यो भने फर्स्टमा फर्स्ट कस्टमर वान कस्टमर भन्छ, त्यसपछि सेकेन्ड कस्टमर भन्छ, त्यसपछि थर्ड कस्टमर भन्छ। अब त कस्टमर वान भन्नु भने यसलाई चाहिँ कसरी लेख्ने नै अझ राम्रो हुन्छ। यहाँ यसलाई हटाइदिउँ, यसलाई यहाँ लेखिदिउँ, बस यति भयो। अब यो इनपुट भयो। त्यसपछि अब यसलाई स्क्यानएफ गर्नु पऱ्यो। अब मैले अघि नै तपाईँलाई भनिसकेँ, अब यसलाई एक्सेस गर्न छ भने मैले तपाईँलाई एउटा कुरा बुझाएन अझै होइन। अब भेरिएबल एक्सेसिङको कुरा हेरौँ, स्ट्रक्चरमा भेरिएबल एक्सेस कसरी गर्ने। अब भेरिएबल एक्सेस गर्नको लागि यहाँसम्म हामीले एरे विथ स्ट्रक्चर कन्सेप्ट बुझ्यौँ। अब हामी जाऊँ भेरिएबललाई एक्सेस कसरी गर्ने। यो जुन स्ट्रक्चर हामीले बनाइयो, यो स्ट्रक्चरको यो जुन मलाई एकाउन्ट नम्बर छ नि, मलाई मानौँ यो एकाउन्ट नम्बर चाहिएको छ, मलाई के चाहिएको छ अरे एकाउन्ट नम्बर चाहिएको छ। मैले कलर चेन्ज गर्छु होइन, के चेन्ज गर्छु भन्दा रेडमा लान्छु मैले। मानौँ मलाई एकाउन्ट नम्बर चाहियो, एकाउन्ट नम्बर मलाई चाहियो भने यसलाई मैले कसरी एक्सेस गर्ने त? यो कस्टमरभित्रको यो जुन एकाउन्ट नम्बर छ यसलाई मैले कसरी एक्सेस गर्न सक्छु त्यो कुरा हेरौँ। यसलाई मैले एक्सेस गर्न सक्छु यसरी। जहिले पनि एक्सेस गर्नको लागि हामीसँग एउटा तरिका छ। के तरिका छ भन्दाखेरि ST tag name dot member name, tag name dot member name यो सम्झिनुहोस् तपाईँले, tag name dot member name, ठिक छ। के अरे tag name dot member name, यसको ट्याग नेम के हो? सी भन्छ यहाँ सी। यसको मेम्बर नेम के हो? एकाउन्ट नम्बर, एसिसी नम्बर, यहीँनिर हो एसिसी नम्बर। भनेपछि यो यसलाई तपाईँले यसरी एक्सेस गर्नु पाउनुभयो। जस्तै उता हाम्रो नर्मल्ली प्रोग्राम गर्दाखेरि हामीले कसरी एक्सेस गर्छौँ, जस्तै हाम्रो एउटा नर्मली प्रोग्राम गर्दा मानौँ हाम्रो इन्ट ए थियो भने यसलाई एक्सेस गर्नको लागि तपाईँले के गर्नुहुन्थ्यो? एक्सेस गर्नको लागि तपाईँले हाम्रो यहाँ ए मात्र लेख्नुहुन्थ्यो। ए मात्र लेखेपछि त्यो भेरिएबल हाम्रो के हुन्थ्यो त? एक्सेस हुन्थ्यो। यसले कसलाई एक्सेस गरिरहेको थियो भन्दाखेरि यसले हाम्रो यसलाई यसरी एक्सेस गर्न सक्थ्यो। नर्मल्ली गर्दाखेरि यो एप्रोचमा जान्थ्यो। तर हाम्रो स्ट्रक्चरमा कसरी जानु पऱ्यो भन्दा दुईवटा एप्रोचमा जानु पऱ्यो। दुईवटा एप्रोच कस्तो भन्नुहुन्छ भने एउटा हाम्रो यो हुनु पऱ्यो, ट्याग नेम हुनु पऱ्यो फर्स्ट कुरो भनेको। दोस्रो कुरो भनेको हाम्रो त्यो ट्याग नेमभित्रको एउटा मेम्बर हुन्छ, त मेम्बर नेम हुन्छ। दुईवटा कुरा भइसकेपछि हाम्रो प्रोग्राम सक्सेसफुल भयो क्या। यहाँ के हुनु पऱ्यो भने मैले ट्याग नेम हुनु पऱ्यो भने ट्याग नेम, अनि दोस्रो कुरा यहाँ के हुनु पर्यो भने मैले भन्दाखेरि मेम्बर नेम। अब ट्याग नेमभित्र तपाईँको लुप छ भने यही अनुसारको ट्याग नेम हुन्छ। जस्तै यहाँ हाम्रो देख्न सक्नुहुन्छ यो एरेवाला ट्याग नेम छ, एरेवाला ट्याग नेम छ भने यहाँ पनि हाम्रो त्यही खालको युज हुन्छ। यो जुन यहाँ युज भएको छ नि, यो युज भएको चिजलाई यहाँ लेखिदिने सी अनि साइज डट ट्याग नेम लेख्ने, अनि यहाँ यसरी कमा लेखेर गर्न सक्नुभयो। अनि यसलाई हामीले एक्सेस गर्नु छ होइन, इनपुट लेख्दैछौँ भने इनपुट गर्दा एड्रेस दिनु पऱ्यो, त्यतिखेर तपाईँले यसरी एम्पर्सेन्ट युज गर्न सक्नुभयो। यति कुरा बुझेपछि अब हामी प्रोग्राममा जाऊँ। अब मैले इनपुट लेख्छु। इनपुट लेख्दा स्क्यानएफमा हाम्रो एकाउन्ट नम्बर भनेको पर्सेन्ट डीमा हुने भयो, किन भन्दा इन्टिजर हो। त्यसपछि गएर अरू कुरा चाहिँ पर्सेन्ट यसमा हुन्छ, किन भन्दा अरू सबै क्यारेक्टर हो। पर्सेन्ट यस पर्सेन्ट यस यो भयो। अब यसपछि कमा दिनुहोस् एम्पर्सेन्ट। अब हाम्रो कस्टमरको मैले के दिएको छु, सी दिएको छु, C loop dot account number ACCOUNT account number भनेर दिएको छु क्या मैले सायद। अझ यहाँ एम्पर्सेन्ट पनि छ क्या, यहाँ हाइफन पनि छ क्या तल होइन, एकाउन्ट नम्बरमा छ। अनि नेम र एड्रेस दुइटा छ, यो दुइटालाई यसरी गरिहालौँ अनि हाम्रो काम भइहाल्छ। एकाउन्ट नम्बर भयो, एकाउन्ट नम्बर पछि कमा। अब स्ट्रिङको लागि हामीले एड्रेस दिइराख्नु जरुरी छैन, किनकि स्ट्रिङ भनेको आफै एउटा मेमोरी एड्रेस टाइपको हो। LOP loop dot name comma loop dot C loop लेख्न बिर्सेँ मैले, सी लुप डट हाम्रो के छ एड्रेस, एड्रेस। ल यति भयो। यति भइसकेपछि यसलाई तपाईँले क्लोज गर्न सक्नुभयो। यहाँसम्म हामीले इनपुटको काम मात्र गऱ्यौँ, अरू धेरै केही गरेनौँ। इनपुट अब यति गरेपछि हाम्रो भइहाल्छ। इनपुट भएपछि यसलाई हाम्रो प्रिन्ट गर्ने काम छ। प्रिन्टको काम पनि गरिदिउँ, प्रिन्टको काम पनि यही अनुसार हुन्छ। यसलाई कपी गर्नुहोस्, बाहिर आउनुहोस्, यसरी जानुहोस्। अब प्रिन्ट गर्दाखेरि यो गरिरहनु पर्ने जरुरी भएन, यो गर्न जरुरी भएन, किनकि हाम्रो प्रिन्टमा त डाटा गइसकेको छ स्ट्रक्चरमा, इनपुट गरेर डाटा गइसकेको छ भने चाहिँ यो स्क्यानरको ठाउँमा हामीले प्रिन्ट अफ लेख्दै भयो, प्रिन्ट अफ लेख्दै भयो। प्रिन्ट गर्दा त एड्रेस दिनु छैन, त्यही भएर एड्रेस हटाइदिनुहोस्, अरू जस्ताको तस्तो केही फरक हुन्न। अब प्रिन्ट गर्दा तपाईँले फर्मेटमा प्रिन्ट गर्नुभयो भने अझै बेस्ट हुन्छ। फर्मेट कसरी बनाउने म सिकाइदिन्छु है त। प्रिन्ट अफ लेख्नुहोस् तपाईँले, अब ACCOUNT account number भन्नुहोस्, अनि ब्याक स्ल्यास टी दिनुहोस्, नेम भन्नुहोस्, अनि ब्याक स्ल्यास टी दिनुहोस्, ADDRESS भन्नुहोस्, ब्याक स्ल्यास एन दिनुहोस्। यसले एउटा फर्मेट जस्तो बनायो। यो फर्मेट जस्तो बनायो भने चाहिँ यही अनुसार यहाँ गरिदिनुहोस् तपाईँले। अब नेम भन्नुभयो, ब्याक स्ल्यास टी दिनुहोस्, त्यसपछि यस भन्नुभयो, ब्याक स्ल्यास टी दिनुहोस्, त्यसपछि फेरि यसपछि ब्याक स्ल्यास एन दिनुहोस्। यो भएपछि तपाईँको फर्मेटमा पनि प्रिन्ट भइहाल्ने भयो। यति भएपछि त प्रोग्राम रिटर्न जिरो गरेर इन्ड गरेर यो हाम्रो पोरको प्रोग्रामको सोल्युसन। यसलाई एकचोटि रन गरेर हेरौँ हाम्रो केही इररहरू आएको छ कि। GCC pyq1.c। अब यो कम्पाइल भयो, यसलाई रन गरिदिउँ होइन, डट स्ल्यास ए डट इएक्सीबाट। अब हाम्रो कस्टमर वानको राख्नु भने कस्टमर वानको एकाउन्ट नम्बर मैले 1 राखिदिएँ, नेमलाई मैले जे पाइ त्यो लेखिदिएँ, एड्रेस पनि जे पाइ त्यो लेखिदिएँ, अनि 2 लेखिदिन्छु जे पाइ त्यही, त्यो गर्दै म जान्छु है त। हामीले अझै घटाएको सजिलो हो नि त, अब यहाँ हामीलाई गरिरहनु पर्ने भयो। ठिक छ, म गर्दै जान्छु, तपाईँले हेर्दै जानुहोस् होइन, आफूले पनि गर्नु होला। अनि त्यसपछि अब आठौँको आयो, त्यसपछि 9 नम्बर आयो हाम्रो, त्यसपछि दसौँमा दसैँ हान्दै। ल हेर्नुहोस् कस्तो मजाले आयो त्यही एकाउन्ट नम्बर नेम यो भन्दै ट्याक्क आयो। एकाउन्ट नम्बर पछि हामीले अझै स्पेसिङ मिलेन होइन, त्यसको लागि तपाईँले एसएससी नम्बर लेख्नुहोस्, अथवा यो जुन छ नि यो यसमा स्पेसिङ मिलेको छैन, यो एउटा ट्याबले पुगेन भने चाहिँ दुईवटा ट्याब चाहिँदो रहेछ। तपाईँले के गर्नु पऱ्यो भन्दा एकाउन्ट नम्बर पछि दुईवटा ट्याब दिनुभयो भने यसले काम गरिहाल्छ। तपाईँले रन गरेर हेर्नु होला आफ्नो ल्यापटपमा होइन। अब यसलाई रन गर्न थाल्यो भने हाम्रो धेरै टाइम वेस्ट हुन्छ, त्यही भएर मैले यसलाई गरेन। यति भएपछि देख्नुभयो तपाईँले हाम्रो पोर 2082मा सोधेको क्वेसन सल्भ भयो कि पोर हाम्रो एक क्वेसन सोधेको थियो। भनेपछि यति इजी रहेछ नि यो क्वेसन स्ट्रक्चरबाट एरेबाट गर्नु। भनेपछि अब हामीले स्ट्रक्चरलाई सकायौँ, ठिक छ। तपाईँलाई कङ्ग्रेचुलेसन, तपाईँ यदि यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ अब 11को बेसिक कन्सेप्टदेखि लिएर स्ट्रक्चरसम्म सबै कुरा भ्याइसक्नुभयो, ठिक छ। 11को कन्सेप्टदेखि लिएर तपाईँले स्ट्रक्चरसम्म धेरै कुरा भ्याइसक्नुभयो। अहिलेसम्म हामीले धेरै कुरा कभर गरिसकेका छौँ यो भिडियोमा। मैले तपाईँले आफूले सक्दो मिहिनेत गरेर चाहिँ बुझाउन कोसिस गरिरहेको छु। अबको हाम्रो नेक्स्ट टपिक छ पोइन्टर। पोइन्टर भनेको अब के हो भन्ने कुरा। पोइन्टर छ हाम्रो, पोइन्टर पछि हाम्रो डाटा फाइल छ, त्यसपछि खुसी हुनुहोस् तपाईँको चाहिँ अब यो भिडियो पनि भइन्छ र तपाईँको अब प्रोग्राम पनि तपाईँको क्लियर भइहाल्छ क्या। पोइन्टर र अब हाम्रो एउटा फाइल मात्र बाँकी छ, यति कुरा पनि बुझाइदिएँ। कति पढ्न छ भन्नुहुन्छ भने हाम्रो अब यति दुईवटा टपिक पढेपछि भइयो, पोइन्टर अनि फाइल।
किनकि अब हाम्रो रको भनेको यही हो। अब स्ट्रक्चरको अरू प्रोग्रामहरू तपाईँ त्यो अनुसार गर्नु होला होइन। अब प्रोग्रामको लागि चाहिँ अब यहाँ पुरै भिडियोमा चाहिँ देखाउनु भ्याइँदैन, त्यही भएर म तपाईँलाई आइडिया दिएँ। अरू प्रोग्राम पनि मेरो त्यहाँ छ, मैले तपाईँलाई अहिले एक बाई वान बाई वान सबै प्रोग्राम चाहिँ लास्टमा देखाइदिने छु। मैले त्यो सल्भ गरेका प्रोग्रामहरू डिफ्रेन्ट टाइपको प्रोग्रामहरू त्यहाँ छन्। त्योभन्दा धेरै प्रोग्रामहरू तपाईँले कुनै क्वारी छ भने कमेन्ट बक्समा गर्नु होला, मैले कमेन्टमै तपाईँलाई प्रोग्राम दिनेछु, अथवा तपाईँले यताउतिबाट अनलाइनबाट रेफरेन्स पनि लिन सक्नुहुन्छ कुनै जान्नु भएन भने होइन। तपाईँले चाहिँ ओल्ड is गोल्डका प्रोग्रामहरू चाहिँ मजाले हेर्नु। अब पोइन्टरमा छ, पोइन्टर भनेको के हो भन्ने कुरा मजाले बुझौँ, त्यसपछि हाम्रो यो कन्सेप्ट भइएपछि अरू कन्सेप्ट पनि हामीलाई एकदम सजिलो हुँदै जान्छ क्या। पोइन्टर के हो भन्नुहुन्छ भने पोइन्टर भनेको address that returns the memory address of a variable। पोइन्टरले के गर्छ अरे भन्दा मेमोरी एड्रेस रिटर्न गर्छ एउटा भेरिएबलको। पोइन्टरले के गर्छ, मेमोरी एड्रेस रिटर्न गर्छ एउटा भेरिएबलको। मैले कलर चेन्ज गरेँ। कुनै भेरिएबल हुन्छ, त्यो भेरिएबलको यसले मेमोरी एड्रेसलाई रिटर्न गर्छ। धेरै कुरा केही पनि छैन, हेर्नुहोस् है, मेमोरी एड्रेसलाई यसले रिटर्न गर्छ एउटा कुनै पनि भेरिएबलको पोइन्टरले। अब यसले भ्यालु एट अथवा अनि इन्डिरेक्सन दुईवटा हाम्रो हुन्छ, एउटा स्टार युज गर्नुपर्ने हुन्छ, एउटा एन्ड युज गर्नुपर्ने हुन्छ। स्टारले के जनाउँछ, भ्यालु जनाउँछ। एड्रेसले के जनाउँछ हाम्रो भन्दाखेरि यो एन्डले के जनाउँछ, त्यो भेरिएबलको एड्रेस जनाउँछ। अनि दुई तरिकाको हुन्छ, कल बाई भ्यालु र कल बाई रिफरेन्स। रिफरेन्समा जहिले पनि एड्रेस पास हुन्छ, ओरिजिनल भ्यालुमै चेन्ज आउँछ, हेर्नुहोस् ओरिजिनलमा चेन्ज हुन्छ। अनि भ्यालुमा कल बाई भ्यालु छ भने त्यति बेला कपी पेस्ट हो होइन, त्यो कपी पास भइरहेको हुन्छ क्या, त्यो भेरिएबलको कपी पास हुन्छ फङ्सनले, त्यो भनेको ओरिजिनल हुन्छ, ओरिजिनललाई केही फरकै पर्दैन, ओरिजिनल सेभ हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एउटा पोइन्टर छ, यो पोइन्टरको एउटा आफ्नो एड्रेस हुन्छ, अनि यसले यसलाई रिफरेन्स गर्छ, यो इन the reference यो भइरहेछ, अनि यसले यतातिर इन the reference यता भइरहेछ, डबल पोइन्टरको काम गरिरहेछ। यो डबल पोइन्टरको कन्सेप्ट छ। यतातिर तपाईँले धेरै टाउको नदेखाउनुहोस्। अब मैले तपाईँलाई अझै बेसिक तरिकाबाट मजाले पोइन्टरको बेसिक तरिकाबाट बुझाइदिन्छु है त। ल, अब मैले तपाईँलाई भन्नु खोजेको के हो भन्दा, तपाईँलाई यो स्लाइड त भइहाल्यो। अब हामीले यहाँ यसको बारेमा बुझौँ, यहाँ बुझौँ त। यहाँ के बुझौँ भन्दा पोइन्टरको कुराकानी बुझौँ। पोइन्टरमा हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि एउटा इन्ट भन्ने एउटा पोइन्टर भेरिएबल डिक्लेयर गर्दा स्टार हामीले लेख्न जरुरी छ, यो जरुरी छ है। हेर्नुहोस्, जरुरी भएको कुरा तपाईँले छुट्याउनु भयो, यो इन्ट लेख्न जहिले पनि जरुरी छ। यो स्टार लेख्नुको मतलब के हो भन्दा तपाईँले एउटा पोइन्टरमा काम गर्दै हुनुहुन्छ भन्ने बुझ्छ हाम्रो कम्पाइलरले। के बुझ्छ? अब यहाँ पोइन्टरमा काम हुँदैछ भन्ने हाम्रो कम्पाइलरले बुझ्छ अरे। यति कुरा तपाईँले बुझ्नुहोस्, अरे भन्दै बुझ्नुहोस् क्या कम्पाइलरले। अब यो बुझ्यो। अब यहाँ हाम्रो दुईवटा कुरो छ अझै, एउटा हामीसँग स्टार छ, स्टारले के काम गर्छ त होइन, स्टारले के गर्छ त्यो जान्नु पर्यो। स्टार भनेको पोइन्ट आएछ। एउटा हामीसँग स्टार छ अनि एउटा हामीसँग एरे छ, आफै किन चेन्ज भएको छ, अनि एउटा हामीसँग एम्पर्सेन्ट छ। हेर्नुहोस्, एउटा हामीसँग स्टार छ, एउटा हामीसँग एम्पर्सेन्ट छ, दुईवटा कुराकानी हुन्छ। अब तपाईँलाई मैले बुझाइदिइहाल्छु। यो जुन स्टार छ, यो ठाउँमा हेर्न, यो जुन हामीसँग स्टार छ, यो स्टारले कस्तो फेरि लुकिने तपाईँ, यो जुन हामीसँग स्टार छ यसले एउटा छुट्टै काम गर्छ, अनि यो जुन हामीसँग एम्पर्सेन्ट छ नि यसले छुट्टै काम गर्छ। दुईटाको फरक फरक नेचर छ। यसले हामीलाई के दिन्छ भन्दाखेरि भ्यालु दिन्छ। यसले हामीलाई के दिन्छ भन्दा एड्रेस त हामीले अगाडि पनि युज गरिरहेको छ नि त, एड्रेस दिन्छ। यसले के दिनुभयो, भ्यालु दिनुभयो। एउटाले भ्यालु दिइरहेको छ, एउटाले एड्रेस दिइरहेको छ। यहाँ एड्रेसा भयो, यो कुरा तपाईँले ख्याल गर्नु होला, ल काटिदिनुहोस् त। एड्रेसमा एउटाले एड्रेस दिइरहेछ, एउटाले भ्यालु दिन्छ। यति कुरा तपाईँले बुझ्नुभयो। अब यसले यसको एड्रेस दिन्छ, यसले यस भ्यालु दिन्छ। यति दुईवटा कुरा तपाईँले बुझ्नुभयो। भनेपछि पोइन्टर भनेको के हो भन्दा, मानौँ तपाईँसँग एउटा भेरिएबल छ, एउटा भेरिएबल छ तपाईँसँग इन्ट नेम भन्ने भेरिएबल, होइन इन्टलाई नेम त इन्टिजरमा नराखेर इन्ट नम भन्ने एउटा भेरिएबल छ, अनि एउटा पोइन्टर भेरिएबल छ तपाईँसँग। दुईवटा भेरिएबल छ हेर्नुहोस् है, एउटा तपाईँसँग नम भेरिएबल छ, एउटा तपाईँसँग पोइन्टर भेरिएबल छ। के अरे, एउटा तपाईँसँग नम भेरिएबल छ, एउटा तपाईँसँग पोइन्टर भेरिएबल छ। फेरि भन्नुहोस्, एउटा तपाईँसँग नम भेरिएबल छ, एउटा तपाईँसँग पोइन्टर भेरिएबल छ। नम पोइन्टर दुईवटा भेरिएबल छ तपाईँसँग। अब हाम्रो पोइन्टरको काम के हो भन्दाखेरि हामीले प्रोग्रामिङ गर्दाखेरि हामीलाई यो जुन नम छ नि, नमको एड्रेसलाई एक्सेस गर्न छ भने त्यति बेला हामीले यो युज गर्छौँ, नमको एड्रेस यहाँबाट हामीले पाइन्छ। अनि यो स्टार पीले के जनाउँछ भन्दा यसले रिफरेन्स दिन्छ, डिरिफरेन्स दिन्छ। यसले हाम्रो यसको रिफरेन्समा मलाई यसको भ्यालु चाहिएको हो भनेर तपाईँले त्यसलाई बताउने हो क्या। यो हाम्रो त्यो हो कुराकानी पोइन्टरको। अनि त्यसपछि अर्को कुरा, यो पोइन्टरलाई तपाईँले इन्ट स्टार पी लेख्नुभयो, अनि यो पोइन्टरमा तपाईँले एउटा यो जुन नम छ नि, नमको एड्रेस दिनुहुन्छ। पोइन्टरमा काम गर्दा त्यसरी काम हुन्छ। पहिला तपाईँले पोइन्टरमा काम कसरी हुन्छ त्यो कुरा बुझ्नुहोस्, त्यसपछि बाँकी कुरा त मजाले बुझिन्छ नि, बाँकी कुरा बुझ्न केही गाह्रै छैन, एकदम सजिलै तपाईँले बुझ्न सक्नुहुन्छ क्या। अब चाहिँ हामीले हेरौँ, यो पोइन्टर मैले तपाईँलाई बुझाएँ, पोइन्टर छ एउटा, एउटा हामीसँग नम भेरिएबल छ, पोइन्टर भेरिएबल र नम भेरिएबल छ। अब नम भेरिएबलको एड्रेसलाई होल्ड गर्ने हाम्रो के हो? पोइन्टर भेरिएबल हो। भनेको नम मात्र होइन, जे पनि एउटा भेरिएबल छ, भेरिएबलले खास नर्मल भेरिएबलले के गर्छ, यो एउटा नर्मल भेरिएबल हो, यो नर्मल भेरिएबलले हाम्रो नर्मल्ली भ्यालु मात्र होल्ड गरेर आउँछ। यसले के गरिरहेको छ, नम्बर भेरिएबल, यसले भ्यालु मात्र होल्ड गर्छ, जस्तै 1 2 3 4 5 जे नम्बर होला त्यसलाई होल्ड गर्छ। तर पोइन्टरले कुनै पनि मेमोरी एड्रेस होल्ड गर्न सक्छ, यो कुरा त तपाईँलाई मैले बुझाइसकेँ। अब भनेपछि यसले यसको एड्रेस कसरी होल्ड गर्छ भन्दा स्टार लाउँदा बित्तिकै तपाईँले एस्ट्रिक लाउँदा बित्तिकै तपाईँले पोइन्टर भेरिएबल हो भन्ने बुझ्नुहोस्। अब यसमा हामीले नमको एड्रेस दियौँ भने त यसले यसको एड्रेस होल्ड गर्न सक्छ भन्ने कुरा मैले भनेँ। भनेपछि अब त्यही अनुसार हामीले गर्छौँ कि एउटा दुईवटा भेरिएबल बनायो, एउटा नम छ एउटा पोइन्टर छ। अब के गरिन्छ भन्दा यो जुन पोइन्टर छ नि, पोइन्टरलाई मैले नम्बरको एड्रेस दिन्छु के, नम्बरको एड्रेस लैजा भनेपछि मैले भन्थेँ नि एड्रेसको लागि पर्सेन्टेज गर्नु पऱ्यो, नम्बरको एड्रेस लैजा पोइन्टर भेरिएबलले भनेर मैले भन्दै भने अब यो पोइन्टर भेरिएबलसँग हाम्रो नम्बरको एड्रेस छ, ठिक छ। यो पोइन्टर भेरिएबलसँग नम्बरको एड्रेस छ। अब यो पोइन्टर भेरिएबलको भ्यालु मैले प्रिन्ट गराएँ भने मैले यो नम्बरको भ्यालु पनि पाउँछु, मजाले पाउँछु। यो हाम्रो पोइन्टरको मेन कन्सेप्ट भनेको पोइन्टर भनेको एउटा, फेरि एकचोटि बुझ्नुहोस्, पोइन्टर भनेको एउटा त्यस्तो भेरिएबल हो जसले अर्को भेरिएबलको मेमोरी एड्रेसलाई होल्ड गर्न सक्छ। अनि पोइन्टर भेरिएबलले अर्को मेमोरी एड्रेसलाई होल्ड गर्न सक्ने भएको कारणले गर्दा त्यो ओरिजिनल मेमोरी जुन भेरिएबल छ नि त्यो भेरिएबलको मेमोरी एड्रेसमा चेन्ज भइरहेछ भनेपछि पोइन्टर भेरिएबलबाट हामीले के कुरा चेन्ज गर्छौँ भने त्यसले हाम्रो ओरिजिनलमै चेन्ज गरिदिरहेको हुन्छ। तर नर्मल्ली हामीले अरू भेरिएबलहरूलाई गर्छौँ भने फङ्सनमा अरू भेरिएबल पास गर्दाखेरि त्यसले फङ्सनमा जहिले पनि कपी पास गरिरहेको हुन्छ क्या। हाम्रो फङ्सन त कस्तो हुन्छ, फङ्सनमा त हामीले जहिले पनि यस्तो दुईवटा प्यारामिटरहरू पठाउँछौँ। यहाँ सर्टेन प्यारामिटर हुन्छ, जस्तै इन्ट ए भन्ने प्यारामिटर होला, इन्ट बी भन्ने प्यारामिटर होला, इन्ट ए इन्ट बी भन्ने प्यारामिटर छ भने यो प्यारामिटरको कपी पास भइरहेको हुन्छ जहिले पनि, ठिक छ। यो प्यारामिटरको के पास भएको हुन्छ अरे, यसको जहिले पनि कपी पास भइरहेको हुन्छ, यसको एउटा छुट्टै कपी बन्छ के भनेको यसको एउटा छुट्टै कपी बन्छ। हाम्रो प्रोग्रामले यसको एउटा छुट्टै कपी बनाइदिन्छ। यो छ नि, यो पुरै होल छ नि, यो पुरै होलको एउटा कपी बनाइदिन्छ। जस्तै यो हामीसँग यो एउटा होल डब्बा छ, यो डब्बाको एउटा फेरि अर्को डब्बा बनाइदिन्छ त्यसले। प्रोग्रामले के गर्छ अरे, होल डब्बाको अर्को डब्बा बनाइदिन्छ, यो पुरै होल डब्बाको एउटा अर्को डब्बा बनाउँछ। अनि यो एउटा छुट्टै डब्बा यतातिर हाम्रो कोही बनाइदिन्छ, एउटा छुट्टै डब्बा बनाएर यही प्रोग्रामलाई फेरि त्यहाँ पनि गइरहेको हुन्छ कि, यही प्रोग्राम त्यहाँ पनि आइरहेको हुन्छ कि। त्यसरी हाम्रो प्रोग्रामले खास काम गर्छ। यो एउटा भयो, यही यसैको हाम्रो छुट्टै एउटा कपी बनाउँछ फङ्सनले। नर्मली गर्दा त्यसरी भइरहेको हुन्छ, नर्मली काम यसरी भएको हुन्छ हाम्रो प्रोग्राममा। अब तर पोइन्टरले त्यो काम गर्दैन, पोइन्टरले कपीको सट्टा नै कपी भए तापनि हाम्रो एड्रेसमा चेन्ज गरिरहेका हुन्छन्, त्यही भएर हामीले यसले एड्रेसमै चेन्ज गरिदिन्छ। कुरो बुझ्नुभयो? बुझ्नुभयो। अब हामीले एउटा इम्पोर्टेन्ट प्रोग्राम हेरौँ पोइन्टरबाट, जुन छ कल बाई रिफरेन्स र कल बाई भ्यालुलाई एक्सप्लेन गर्ने प्रोग्राम तपाईँले बुझाइदिन्छु मैले। त्यो प्रोग्राम बुझेपछि तपाईँको पोइन्टरको कन्सेप्ट क्लियर नै हुन्छ, ठिक छ। अब यो पनि पास्ट इयर क्वेसन हो, 2081मा हो कि कसले सोधेको क्वेसन हो यो हाम्रो, होइन। PYQ2.c हेरौँ, यो पनि पास्टमा आएकै क्वेसन हो, अहिले पनि आउन सक्छ, होइन। थ्योरिटिकल्ली पनि इम्पोर्टेन्ट कुरा हो पोइन्टर। अनि प्रोग्राममा चाहिँ हाम्रो यसरी कल बाई भ्यालु र कल बाई रिफरेन्स बताइदिए भनेर हामीलाई एक्जाममा सोधिरहेको हुन्छ, बारम्बार सोध्छ यो क्वेसन, ठिक छ। त्यही भएर यो प्रोग्रामलाई हेरौँ। #include stdio.h त तपाईँले सधैँ लेख्नु पऱ्यो, यो कुरा तपाईँले याद राख्नु। अनि इन्ट मेन भइसकेपछि रिटर्न 0, ल यति कुरोकानी भयो। अब तपाईँलाई दुईवटा तरिकाले कल बाई रिफरेन्स र कल बाई भ्यालु म दुई दुईवटा प्रोग्राम गरेर तपाईँलाई देखाइदिइहाल्छु। जस्तै पहिला अब हामीले कल बाई भ्यालुमा कसरी गरिन्छ त्यो हेरौँ। दुईवटा नम्बरलाई स्वाप गर्नु पऱ्यो के। यो प्रोग्रामको टाइटल के हो भन्दाखेरि swapping two number, SWAP swap two number by call by value and call by reference, REFRENC है। Call by value and call by reference दुई तरिकाले गर्ने। यो 2081मा कि कसले सोधेको क्वेसन हो त्यो तपाईँले हेर्नु होला, होइन। मलाई 81मा जस्तो याद आइरहेको छ अहिले, 2081मा यो क्वेसन आएको थियो। भनेपछि अब यसलाई हामीले गरौँ। पहिला मैले कल बाई भ्यालुबाट गरेर देखाइन्छु, अनि त्यसलाई चेन्ज गरेर तपाईँले कल बाई रेफरेन्समा देखाइन्छ। जस्तै त्यसको लागि एउटा फङ्सन बनाउनु पऱ्यो, इन्ट, होइन, इन्ट अथवा तपाईँले भोइडवाला फङ्सन युज गर्न पनि सक्नुहुन्छ है। किन भन्दा भोइडवाला युज गर्न पनि तपाईँलाई झन् फाइदा हुन्छ कि यो रिटर्न टाइपमा यताउति तपाईँलाई झन्झट गर्नु पऱ्यो भने SWP swap भन्ने एउटा मैले भ्यालु बनाउँछु, भोइड स्वाप। अनि त्यसभित्र मैले दुईवटा भ्यालु पास गर्छु, int a comma int b, दुईवटा भ्यालु पास गरेँ। अनि त्यसपछि यसलाई सेमिकोलनलाई यो फङ्सन डिक्लेरेसन भयो, फङ्सन पनि बुझ्नुहुन्छ यहीँ तपाईँले। अब यो दुईवटा भ्यालुलाई मैले डिक्लेयर गर्छु। जस्तै ए को भ्यालु मैले 10 राखिदिएँ, होइन, ए को भ्यालु मैले के राखिदिएँ, 10 राखिदिएँ। त्यसपछि बीको भ्यालुलाई मैले पनि चाहिँ तपाईँको बी 20 राखिदिएँ। ल यस्तो गरेँ। अब यो भ्यालुलाई मैले पास गरिदिन्छु, PRINT print F. पहिला स्वाप नहुँदाखेरि फङ्सन कल नहुँदै प्रिन्ट गर्छु, बिफोर स्वापिङ। बिफोर स्वापिङ भने अनि percentage d a is equal to percent a हुन्छ, अनि ब्याकस्ल्यास टी दिन्छु, बी is equal to पनि पर्सेन्ट डी हुन्छ। यो कति बेला? बिफोर स्वापिङमा यस्तो हुन्छ हो। भनेपछि प्रिन्ट गर्ने के हो? ए कमा बी हो। यो दुइटा प्रिन्ट भयो, यो स्वाप नहुँदाखेरि। अब आफ्टर स्वापिङ के हुन्छ त? आफ्टर स्वापिङ भनेको यसलाई अब स्वाप गर्ने, कसरी स्वाप हुन्छ त? फङ्सन कल गरेर swap A comma B, A comma बीलाई swap गर भनेर आउने यो इन्स्ट्रक्सन दिइयो। अब त्यसपछि आफ्टर स्वापिङलाई यसले कसरी प्रिन्ट गर्छ त? सिफ्ट अल डाउन गर्दा मैले अनि यसलाई तल ल्याउँछु यसरी। आफ्टर स्वापिङमा जाऊँ, बिफोर थियो, अब यसलाई एएफटिआर आफ्टर स्वापिङ भने a is equal to something, b is equal to something, a is equal to यो भयो। अब हामीले फङ्सन डिक्लेरेसन गऱ्यो, फङ्सनलाई कल पनि गऱ्यो। अब फङ्सनको डेफिनेसन दिनु पऱ्यो। फङ्सनको के दिनु पऱ्यो भन्दा डेफिनेसन दिनु पऱ्यो। फङ्सनको डेफिनेसन दिइहालौँ। ल तल ल्याएँ मैले, यसलाई यता लगाएर भोइड स्वाप। अब फङ्सनको डेफिनेसन, डेफिनेसनमा एउटा टेम्पोररी भेरिएबल बनाउनु पऱ्यो हामीले, टिएमपी भनेर मैले एउटा टेम्पोररी भेरिएबल बनाइदिन्छु। टेम्पोररी भेरिएबल बनाएँ। टेम्पोररी भेरिएबल बनाएपछि अब टेम्पमा लगेर मैले पहिला ए को भ्यालु राखिदिन्छु, अनि अब ए को भ्यालु त टेम्पमा गइसक्यो, एमा अब मैले लगेर बीको भ्यालु राखिदिन्छु, अनि बीमा ए को भ्यालु पठाउने हो। अब ए को भ्यालु कहाँ छ? अब टेम्पमा, टेम्पमा लगेर ए को भ्यालु राखिदिन्छु। यति काम भएपछि हाम्रो यो स्वापिङको काम भइसक्यो, बुझ्नुभयो नि? स्वापिङको काम यति भएपछि भयो। अब यो मैले केबाट गरेँ? कल बाई भ्यालुबाट गरेँ। रिफरेन्स छैन यहाँ, कल बाई भ्यालु भइरहेछ, डाइरेक्ट भ्यालुबाटै कल भइरहेको छ कि प्रोग्राममा। अब यो तरिकाले गर्दा तपाईँले हेर्नुहुन्छ भने हाम्रो भ्यालु स्वाप हुनेवाला छैन, जे थियो त्यही जो हुन्छ, किनकि मैले भनिसकेँ फङ्सनले त हाम्रो कपी पठाउँछ। GCC pyq2.c मा हेर्नुहुन्छ भने यहाँ हाम्रो स्वाप हुँदैन के, यति कुरा तपाईँ दिमागमा राख्नुहोस्। यहाँ अब हाम्रो भ्यालु स्वाप हुन्न। किन भ्यालु स्वाप हुन्न भन्ने कुरा चाहिँ कि मैले तपाईँलाई बुझाइसकेँ। फङ्सनले जहिले पनि यसको कपी पठाउँछ। के गर्छ अरे? यसको कपी पठाउँछ। यसको कपी पठाउनु भनेको हाम्रो ओ यहाँ मिस्टेक भएछ, इन्क्लुडको स्पेलिङै बिग्रेछ नि साथीहरू, मैले ख्यालै गरिरहेको थिएन। INCLUDE include, अरू त राइटै होला है, अरू नि यसो हेरौँ त, अरू त राइटै छैन साथीहरू, अरू त प्रिन्ट अफ राइटै छ, स्पेलिङ यो पनि राइट छ। स्पेलिङ बिग्रियो भने जे हुन्छ क्या, चार टाइप गर्दाखेरि स्पेलिङ बिग्रिएर हुन्छ। मैले क्लियर गरेँ, फेरि एकचोटि रन गरेर हेर्छु है त। अब चाहिँ रन हुनुपर्छ। ल अब चाहिँ हाम्रो रन भयो। अब यसलाई गरेर हेर्नु छ भने तपाईँले ./a.exe गर्नुभयो भने तपाईँले हेर्नुहोस् हाम्रो स्वापै हुन्न। बिफोर स्वापिङ पनि एको भ्यालु 10 अरे, अनि बीको भ्यालु 20 अरे, आफ्टर स्वापिङ पनि त्यही अरे। अनि के फाइदा त होइन, स्वाप गरेर के फाइदा भयो भने तपाईँ हाँस्नुभयो होला, अब के फाइदा भयो स्वाप गरेर, त्यसो के फाइदा यो गरेर भन्नुहुन्छ। भनेपछि कल बाई भ्यालुले मैले भने नि यो जुन हाम्रो स्वाप फङ्सन थियो यसको कपीलाई पठायो कि कल बाई भ्यालुले यसको के गर्यो, कपीलाई मात्र पठायो। यो कल बाई भ्यालुबाट भयो। यो प्रोग्राम केबाट गरेर हामीले कल बाई भ्यालुबाट। यहाँ मैले माथि लेखिदिन्छु CALL call by value भयो, ठिक छ। यो पुरै प्रोग्राम केबाट गर्यो, कल बाई भ्यालुबाट गरिदियो। अब यस्तै प्रोग्राम तपाईँले कल बाई रिफरेन्सबाट गरेर देखाइदिनुहोस्, पोइन्टरको कन्सेप्ट युज गरेर, त्यसपछि तपाईँको झ्याममा 8 मार्क्स गोजीमा हो कि, बुझ्नुभयो नि, 8 मार्क्स तपाईँको गोजीमा। अब कल बाई भ्यालुले त स्वाप गरेन, तर कल बाई रिफरेन्सले गर्छ। कसरी गर्छ त्यो पनि बुझाइदिन्छु मैले। सिएलएल कल बाई रिफरेन्समा कसरी हुन्छ, कल बाई रिफरेन्समा हेर्नु सबै सब प्रोग्राम त्यही छ। अब हामीले यहाँ पोइन्टरको कन्सेप्ट युज गर्छौँ। पोइन्टरको कन्सेप्ट कसरी भन्दा यहाँ पोइन्टर पठाइदिन्छु मैले, यहाँ पनि पोइन्टर पठाइदिन्छु। अब यो फङ्सनमा पोइन्टर पठाइयो होइन, के गरियो, फङ्सनमा पोइन्टर पठाइयो। अब फङ्सनमा पोइन्टर पठाएपछि पोइन्टरले त कुनै पनि मेमोरीको एड्रेस लेख्छ। अब यहाँ पनि मैले एड्रेस पठाइदिन्छु, ए को एड्रेस लान्छ यसले, यसले बीको एड्रेस लान्छ, दुइटाको एड्रेस लयो। अब एड्रेस लगेपछि बिफोर स्वापिङमा त केही पनि हुन्न, बिफोर स्वापिङमा एको भ्यालु 10 आइहाल्छ, बीको भ्यालु पनि 10 छ, त्यहीँ चाहिँ प्रिन्ट गर्छ। तर आफ्टर स्वापिङमा अब यसले ए को एड्रेस लइरहेछ, यसले बीको एड्रेस लग्छ। हेर्नुहोस् है, मेरो कर्सर कहाँ छ त्यहाँ तपाईँले ध्यान पुऱ्याउनु चाहिँ, अझ जुम गरेर बुझाइदिन्छु तपाईँलाई मैले। अब यसले के गर्छ भन्दा यो बी भेरिएबलले बीको एड्रेस लइरहेछ, ए भेरिएबलले ए को एड्रेस लइरहेछ। हेर्नुहोस् एड्रेसबाट। भनेपछि अब चेन्जेस कहाँ हुन्छ, अब चेन्जेस एड्रेसमा हुन्छ। एड्रेसमा चेन्ज भइसकेपछि रुट लेभलमा हाम्रो ए र बीको भ्यालुमै चेन्ज आउने हो कि, किनकि ए को एउटा सर्टेन मेमोरी एड्रेस हुन्छ, बीको एउटा सर्टेन मेमोरी एड्रेस हुन्छ, त्यही एड्रेसमै चेन्ज गरिदिन्छौँ हामीले। कसरी गर्छ, अब यहाँ पनि हाम्रो एरे पठाइयो भनेपछि यहाँ पनि यो स्टार हुनु पऱ्यो, यहाँ पनि यो स्टार हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ नि इन टेम्प भयो, टेम्पले अब मैले अघि भने भ्यालु एक्सेस गर्न छ भने स्टार लगाइदिनु पऱ्यो, भ्यालु एक्सेस गर्न छ भने के लगाइदिनु पऱ्यो, स्टार लगाइदिनु पऱ्यो। त्यही भएर यहाँ पनि स्टार लगाइदिनुहोस्, यहाँ पनि स्टार लगाइदिनुहोस्, यो भयो, यहाँ पनि स्टार लगाइदिनुहोस्। यति भएपछि अब हाम्रो यहाँ चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ, यसले ए को एड्रेस लिएर आएछ, त्यो ए को एड्रेसमा भएको भ्यालुलाई टेम्पमा दियो, अनि ए को एड्रेसमा भएको भ्यालुमा अब बीको एड्रेसमा भएको भ्यालु राखिदियो र बीको एड्रेसमा अब के राखिदियो, टेमको भ्यालु लगेर राखिदियो। हेर्नुहोस् त, यस्तै प्रोग्राम चेन्ज भयो। यति हुँदा बित्तिकै यहाँ हेर्नुहुन्छ भने हाम्रो अब प्रोग्रामले पुरा भ्यालु चेन्ज गरिदिइसकेको हुन्छ, पुरा भ्यालु के गरिसकेको हुन्छ, चेन्ज गरिदिइसकेको हुन्छ। यहाँ हेर्नुहोस् तपाईँले, यो गरेँ मैले, अब यहाँ कम्पाइल भइसकेपछि हेर्नुहुन्छ भने अब यसलाई यसरी रन गर्नुभयो भने हेर्नुहोस्, बिफोर स्वापिङ आफ्टर स्वापिङ, एको भ्यालु 10 थियो, बीको भ्यालु 20 थियो। अब चाहिँ नि एको भ्यालु 20 भयो, बीको भ्यालु 10 भयो, बल्ल गरेको फाइदा भयो। के भयो, बल्ल गरेको फाइदा भयो। यसरी कल बाई भ्यालु र कल बाई रिफरेन्सले काम गर्छ। यो कुरा बुझेपछि हाम्रो पोइन्टरको कन्सेप्ट बुझ्यो। आशा छ तपाईँले यो प्रोग्राम बुझ्नुभयो होइन। बुझ्नु भएको छैन भने एकचोटि भिडियोलाई फेरि ब्याक लगेर हेर्नु होला, तपाईँलाई चाहिँ मैले एकदम मजाले बुझाइदिएको छु। त्यहाँ लगेर हेर्नुभयो भने तपाईँले अझै मजाले बुझ्नुहुन्छ होइन, यदि बुझ्नु भएको छैन भने। अब हाम्रो पोइन्टरको कन्सेप्ट भयो। अब हामीले हाम्रो कोर्समा एकचोटि नजर लगायौँ भने हामीले अहिलेसम्म धेरै कभर गरिसक्यौँ। हाम्रो कोर्समा भएको लगभग धेरै कुरा कभर गऱ्यौँ हामीले होइन। अब हाम्रो कोर्समा भएको कभर गर्न के बाँकी छ भन्दा हामीले यो पनि भ्यायौँ। अब हाम्रो फाइल ह्यान्डलिङ मात्र बाँकी छ। एकदम इम्पोर्टेन्ट, हेर्नुहोस् है, बहुत इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट। अब चाहिँ तपाईँले आँखा गाडेर एकान्त भएर हेर्नुहोस्, यो कन्सेप्ट बुझ्नुभयो भने चाहिँ तपाईँको भोलि सायद अब हाम्रो भोलि पर्सि कल्छ कम्प्युटर इक्जाम होइन, त्यतिखेर ढुक्क यो प्रोग्राम दिन सक्छ क्या तपाईँको। मलाई पनि यो प्रोग्राम दिन्छ जस्तो लाग्छ, किनकि फाइल ह्यान्डलिङ एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट प्रोग्राम धेरै जसो आइरहेको हुन्छ क्या, धेरै जसो सोध्ने चाहिँ यहीबाट, कि त स्ट्रक्चरबाट सोध्छ कि त फाइल ह्यान्डलिङबाट सोध्छ। कहिलेकाहीँ स्ट्रक्चर विथ फाइल ह्यान्डलिङ सोध्छ, त्यो चाहिँ त्यति कमन छैन होइन। त्यो चाहिँ अब अलि हाई लेभल प्रोग्राम हो, हाई लेभल त नभनौँ, तर हाम्रो स्कुलमा चाहिँ हामीले गरिन्छ, तर हाम्रो एनइबीले झ्याप्प त्यस्तो सोधेको देखिँदैन होइन स्ट्रक्चर। तर स्ट्रक्चर युज गरेर पनि फाइल ह्यान्डलिङ गर्ने एकदमै सजिलो छ। अब वर्किङ विथ डाटा फाइल्स हेर्नुहोस्, वर्किङ विथ डाटा फाइल्स एकदम इम्पोर्टेन्ट कुराकानी आउँछ, अब मजाले बुझ्नु होला। अब यसको लागि म तपाईँलाई बुझाउँछु। पहिला एउटा हाम्रो फाइल हुन्छ। फाइल भनेको के हुन्छ, जस्तै एउटा फाइल छ, फाइलमा तपाईँले डिफ्रेन्ट टाइप अफ डाटा राख्नुहुन्छ। त्यो फाइलमा तपाईँको केहीको बारेमा इन्फर्मेसन हुनसक्छ, त्यसलाई हामीले फाइल भनिन्छ। फाइल दुई प्रकारको हुन्छ, एउटा सिक्वेन्सियल फाइल हुन्छ र एउटा ऱ्यान्डम फाइल हुन्छ। सिक्वेन्सियल फाइल भनेको लाइन बाई लाइन होइन, एउटा सिक्वेन्समा रिड हुन्छ। ऱ्यान्डम फाइल भनेको घरि यहाँ पुगेछ, घरि माथि छ, घरि यता छ, घरि यता छ, घरि यता छ, केही एउटा त सिक्वेन्सै छैन त्यो फाइलमा, जतातता नै हुनुभयो। यो भनेको ऱ्यान्डमनेस के होइन, ऱ्यान्डमनेस। तपाईँले साइन्स पढ्नुभएको छ भने इन्ट्रोपी जस्तो बुझ्नुहोस् होइन, ऱ्यान्डमनेस छ त्यसलाई ऱ्यान्डम फाइल भन्ने, सिक्वेन्स छ भने ऊ हाम्रो सिक्वेन्सियल फाइल भयो। अब फाइलको डिफ्रेन्ट मोड हुन्छ सीमा, एउटा रिड मोड हुन्छ, एउटा राइट मोड हुन्छ, एउटा एपेन्ड मोड हुन्छ होइन। तपाईँले लिनक्सको टर्मिनल युज गर्नुभएको छ भने त्यहाँ तपाईँले यो पक्कै युज गर्नुभएको छ, तर तपाईँले गर्नुभएको छैन भने चाहिँ तपाईँले यो नयाँ हुनसक्छ। रिड मोड भनेको जहिले पनि यो हाम्रो विन्डोजमा पनि हुन्छ, तपाईँ दिनदिनै हाम्रो मोबाइल चलाउनुहुन्छ, दिनदिनै तपाईँले युज गरिरहनु हुन्छ। जस्तै तपाईँले एउटा फाइल खोल्नुहुन्छ भने त्यो फाइलमा तपाईँसँग के के गर्ने पर्मिसन छ भन्ने कुरा हाम्रो अपरेटिङ सिस्टममा थाहा हुन्छ क्या। अपरेटिङ सिस्टमले तपाईँलाई त्यो फाइलभित्र के के पर्मिसन दिने भन्ने कुरा हाम्रो त्यो फाइलमा भएको हुन्छ। त्यही अनुसार हाम्रो तपाईँले त्यसमा छेडछाड गर्नुभयो। जस्तो तपाईँ रिडको मात्र पर्मिसन छ भने त्यो फाइल तपाईँले खोल्न पाउनुहुन्छ, खोलेपछि त्यसमा तपाईँले केही केरकारै गर्न पाउनुहुन्न। जस्तै तपाईँले के बुझ्नुहोस् भन्दा पिडिएफ फाइल, पिडिएफ फाइल हेर्नु भएको छ नि, पिडिएफ फाइलमा तपाईँले डाइरेक्ट एडिट गर्न मिल्दैन नि। पिडिएफ फाइल भनेको पोर्टेबल डकुमेन्ट फर्मेटलाई तपाईँले डाइरेक्ट एडिट गर्नै पाउनुहुन्न, भनेको तपाईँले त्यसलाई रिड गर्न पाउनुहुन्छ, तर तपाईँले त्यसमा त छेडछाड गर्न मिल्दैन नि। त्यहाँ भएको टेक्स्टहरूलाई डाइरेक्ट म्यानिपुलेट गर्न मिल्दैन, त्यो पिडिएफलाई छुट्टैमा कन्भर्ट गरेर बल्ल त्यसमा म्यानिपुलेट गर्न मिल्छ। किन त्यसलाई ओभरराइट गर्ने, यहाँ माथि त्यसलाई इरेजरले यसरी इरेज गरेर त्यसरी त गर्न, त्यसरी गर्न सक्यो, तर डाइरेक्ट गर्न सक्यो भनेको तपाईँ त्यति बेला के छ, तपाईँसँग रिडको मात्र पर्मिसन छ, के छ, रिड मात्र पर्मिसन छ। राइट भनेको त्यो एउटा फाइल खोल्नुभयो, एउटा तपाईँले यसरी फाइल खोल्नुभयो, यो फाइलभित्र तपाईँले अब यहाँ लेख्ने कुरा छ कि यहाँ लाइन अफ कोडहरू लेख्दै जानुहुन्छ होइन, यो लाइनहरू के लेख्नुभयो, यो भनेको तपाईँले राइटिङ गर्नुभयो, फाइलमा तपाईँले राइट गर्नुभयो। एपेन्ड भनेको एउटा फाइल तपाईँसँग पहिल्यै थियो, एउटा फाइल तपाईँसँग पहिल्यै थियो, अब यही फाइल हो है, फाइल त यहीँ हो, यहाँ तपाईँको डाटाहरू पनि पहिल्यै थियो, तर यो डाटा सफिसियन्ट थिएन कि, यसमा तपाईँले अझै एड गर्नु पर्यो भनेको अब तपाईँ अझै लाइन एड गर्दै जानुहुन्छ। यो भनेको एपेन्ड, केही कुरा त्यसमा थप्ने, एक्जिस्टिङ फाइलमा केही कुरा थप्ने, त्यसलाई हामीले भन्छौँ एपेन्ड। अब म्यानिपुलेसन कसरी गरिन्छ फाइललाई भन्दा एउटा पुट डब्लु र गेट डब्लु फङ्सन छ, एउटा पुट सी र गेट सी फङ्सन छ, र एउटा एफप्रिन्टएफ र एफस्क्यानएफ छ। एफस्क्यानएफ र एफप्रिन्टएफ भनेको फर्मेटेड इनपुट आउटपुट हो। पुट सी र गेट सीले क्यारेक्टरलाई रिड राइट गर्छ र पुट डब्लु र गेट डब्लुले नम्बरलाई गर्छ। यो पुट डब्लु गेट डब्लु हाम्रो एकचोटि सोधेको छ, यो प्रोग्राम तपाईँले आफै हेर्नु होला होइन। म चाहिँ तपाईँले एफप्रिन्टएफ र एफस्क्यानएफ सोध्छु किन भन्दा यो एकदम धेरै सोध्ने प्रोग्राम भनेको यही हो। अनि पुट डब्लु र गेट डब्लु पनि सिम्पल छ, तपाईँले एउटा फर्मेट बुझ्नुभयो भने अरू फर्मेट मजाले बुझ्नुहुन्छ। यो कुरा म ढुक्क छु कि यसमा चाहिँ। अब तपाईँले बुझ्नुभयो भने फाइलको बेसिक भन्नु सिक्वेन्सियल फाइल हुन्छ, ऱ्यान्डम फाइल हुन्छ, अनि अब तिनवटा मोड हुन्छ, रिड, राइट, एपेन्ड। त्यसपछि गएर हाम्रो फङ्सन कुन कुन युज गर्ने त फाइल ह्यान्डलिङमा भन्दा put W get W, put C get C, fprintf, fscanf। File handling यसरी हुन्छ। तपाईँले यहाँ एउटा चित्र मैले देखाएको छु। सबैभन्दा पहिला तपाईँले एउटा फाइललाई ओपन गर्नु पर्यो। केबाट ओपन हुन्छ? जहिले पनि फाइल एफ ओपनबाट फाइल ओपन हुन्छ। त्यसपछि त्यो फाइललाई हामीले क्लोज गर्न पनि यो ध्यान पुऱ्याउनु पर्यो।
क्लोज गर्नु पऱ्यो। फाइलमा काम गरिन्छ, सिक्वेन्समा काम गरिन्छ, काम गरेपछि फाइललाई क्लोज गर्नु पनि पऱ्यो। क्लोज गरिसक्नु गर्न पऱ्यो, तर त्यो क्लोज गर्नुभन्दा पहिला ओपन गरिसकेपछि हामीले के गर्छौँ त, यहाँ त्यो फाइलमा भएको डाटाहरूलाई रिड गर्ने कुरा हुन्छ, फाइलमा भएको डाटाहरूमा केही राइट गर्ने कुरा हुन्छ, त्यसमा केही एपेन्ड गर्ने कुरा हुन्छ। त्यो भनेकै फाइल ह्यान्डलिङ हो। सिधा भाषामा बुझ्दै यही हो कि फाइल ह्यान्डलिङ कन्सेप्ट भनेकै यही हो, सिधा तरिकाले बुझ्दा। अब यो फाइल ह्यान्डलिङबाट अब हामी हेरौँ यसो पास्ट क्वेसनमा कस्तो सोध्छ भन्दाखेरि यो फाइल ह्यान्डलिङको प्रोग्राम तपाईँलाई गरिदिन्छु। अब हामी नेक्स्ट स्लाइडमा गइहालौँ। हाम्रो पास्ट क्वेसनहरू हेरौँ। पास्ट क्वेसनको ट्रेन्ड हेर्दा कस्तो छ भन्नुहुन्छ भने तपाईँले एउटा पार्ट 1 छ होइन, यो चाहिँ 11 कन्सेप्टहरूमा आधार भएर छ। जस्तै यो अपरेटरहरूको बारेमा सोध्ने, डाटा टाइपहरू भयो, कन्ट्रोल स्ट्रक्चर भयो, अनि लुप कम्पेरिजन भयो, यसो हल्का 4-5 मार्क्समा सोध्ने तरिका पनि हामीले देखेको छ कहिलेकाहीँ, तर यो त्यति कमनली अचेल सोधिँदैन। अनि स्ट्रिङ एन्ड फङ्सनबाट चाहिँ सोधिन्छ होइन, यसरी यो लेख्ने, रिकर्जनहरूको बारेमा लेख्ने, यसरी पनि सोध्न पाइयो, तर यो त्यति कमनली सोधिरहेको हुँदैन। अर्को पास्ट क्वेसन हाम्रो चाहिँ नि केबाट सोध्छ भन्दाखेरि तपाईँको पास्ट क्वेसन पार्ट 2 हेर्नुहोस्। पार्ट 2मा कस्तो छ भन्दा पोइन्टर एन्ड मेमोरीबाट, यो चाहिँ हेर्नुहोस् है, कल बाई भ्यालु र कल बाई रिफरेन्स, यो तपाईँले मैले देखाइसकेँ। अनि प्रोग्रामिङ च्यालेन्जहरूमा जस्तै हाम्रो मेन भनेको एमा फोकस गर्नुहोस्। यो खालको प्रोग्राम त तपाईँको आयो आयो कि यो त तपाईँको बहुतै सोधिरहेको प्रोग्राम हो। ओल्ड is gold हेर्नुहुन्छ भने बहुतै रिपिट छ यस्तो क्वेसन। यहाँ मैले एउटा स्याम्पल देखाएको, तपाईँले एउटा फाइल बन्छ, त्यो फाइलमा रिड राइट गर भन्छ। जस्तै तपाईँले मैले अघि स्ट्रक्चरवालाबाट गरेर देखाएँ, त्यो स्ट्रक्चरमा हाम्रो फाइल हुँदैन, त्यसमा हामीले डाइरेक्ट त्यसमा भ्यालु एउटा स्ट्रक्चरमा भ्यालु पठाइयो अनि डाइरेक्ट गर्थ्यो। अब त्यसैलाई फाइल ह्यान्डलिङबाट गर्न भनेर हाम्रो प्रोग्राम बहुत सोधिरहेको छ कि ओल्ड is gold हेर्नुहुन्छ भने पल्टाएर धेरै चोटि सोधेको छ। यो खालको प्रोग्राम चाहिँ तपाईँले छोड्नै भएन, यो खालको प्रोग्राम त तपाईँले गर्नै पर्यो। अनि फिबोनाची र फ्याक्टोरियल, फ्याक्टोरियल तपाईँले बुझाइसक्यो, फिबोनाची मैले तपाईँमाथि छोडिदिएको छु, तपाईँले यसो प्र्याक्टिस गर्नु होला होइन। यति जान्नु भएन भने भन्नु होला, मैले फिबोनाचीको भिडियो लिएर आउने नै छु, ठिक छ, छुट्टै भिडियो ल्याउने छु। अब सबै यसैमा गर्न थाल्यो भने चाहिँ भिडियो धेरै लामो हुने जस्तो देख्थ्यो, त्यही भएर चाहिँ यसलाई चाहिँ मैले स्किप गरेको हो। Difference between structure and union यो पनि तपाईँलाई मैले भनिसकेँ। पोइन्टर भयो, पोइन्टरको एडभान्टेज विथ प्रोग्राम। अब पोइन्टरको एडभान्टेज विथ प्रोग्राम भनेर तपाईँले लेख्न भन्नु भने तपाईँले के गरिदिनुहोस् भने यहीँ कल बाई भ्यालु र कल बाई रेफरेन्सकै प्रोग्राम दिनुहोस्। भनेपछि पोइन्टरमा तपाईँले कल बाई भ्यालु र कल बाई रेफरेन्सको प्रोग्राम जान्नुभयो भने तपाईँले दुई तरिका, जस्तै what is pointer, what are its advantages, explain the pointer by using the sample program भन्यो भने त्यही कल बाई भ्यालु र कल बाई रेफरेन्सकै प्रोग्राम लेखिदिनुहोस्, कति आनन्द। अब तपाईँले direct explain the pointer concept with call by value and call by reference त्यति बेला नै लेख्न पाउनु भनेको एउटा प्रोग्राम जान्दै हुनुहुन्छ भने तपाईँले मल्टिपल ठाउँमा युज गर्न सक्नुभयो। त्यही भएर यो खालको पनि हेर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट भनेको यो खालको प्रोग्राम, एउटा फाइल नेम दिएको हुन्छ, त्यो फाइलमा यो यो डाटा राख, यो डाटा राखेपछि यो यो डाटालाई प्रिन्ट गर, अथवा एउटा फाइल पहिलेबाट छ यो फाइलमा यो यो डाटा थप अनि पुरै डाटालाई प्रिन्ट गर, अथवा एउटा फाइल क्रिएट गर त्यो फाइलमा यो डाटा राख, त्यतिको मात्र प्रोग्राम लेख, यस्तो पनि सोधेको हुन्छ। यो तरिकाको हाम्रो क्वेसन सोध्ने तरिका देखिएको छ, प्याटर्न चाहिँ यस्तो छ हाम्रो अनि एनइबीको क्वेसन सोध्ने। यो चाहिँ मैले आफ्नो तरिकाले यसो एनालाइज गरेर हेरेको, यो तरिकाले हाम्रो क्वेसन सोधिरहेको छ हाम्रो। अब योपालि पनि पक्कै पनि यो माथिको फर्मेटमा भन्दा यो पार्ट 2को जुन छ नि यो एकदम इम्पोर्टेन्ट छ होइन। यो तरिकामा चाहिँ हाम्रो प्रोग्रामहरू चाहिँ एकदम तरिकाले सोधिरहेको देखिन्छ हाम्रो पास्टमा पनि। त्यही भएर चाहिँ यो खालको फर्मेट हेर्नु होला, यहाँ पनि तपाईँले चाहिँ प्रायः फोकस यसमा गर्नुहोस्। र यतातिर हाम्रो कन्सेप्ट बेस भनेको चाहिँ यो पोइन्टर छ, पोइन्टरको कन्सेप्टहरूलाई पनि सोध्छ अनि यो इम्प्लोइमेन्ट। अब हामीले यो पुरै स्लाइडहरू सकाइसक्यौँ। अब यो फाइल ह्यान्डलिङको प्रोग्रामहरू गरौँ, त्यसपछि हाम्रो आजको यो भिडियो कम्प्लिट हुन्छ र तपाईँलाई मैले फाइनलमा सबै कुराले एकचोटि झ्याप झ्याप पनि रिभाइज नै अवश्य गराउनेछु। त्यो रिभाइजहरू गरेपछि चाहिँ हामीले पक्कै पनि सी प्रोग्रामलाई चाहिँ मजाले बुझेका छौँ भन्ने चाहिँ मैले आशा गरेको छु। अब फाइल ह्यान्डलिङको एउटा क्वेसन गरौँ है त। अब क्वेसन के गर्ने भन्दाखेरि मसित अहिले यहाँ क्वेसन त छैन, मैले यहाँ पक्कै पनि यहाँ छ फाइल ह्यान्डलिङ क्वेसनहरू यहाँ छ नि, जति पनि गरेको मैले हेर्ने यति धेरै प्रोग्राम छ, यो सबै प्रोग्राम हेर्नुभयो भने तपाईँले पुग्यो कि तपाईँले जति पनि पुग्यो, योभन्दा बाहिर त तपाईँले सोध्दै सोध्दैन जस्तो लाग्छ मलाई होइन। यसैमा अब प्रोग्राम यसैमा चेन्ज गर्ने हो कि प्रोग्राम एउटा एउटा हुन्छ, त्यही प्रोग्रामलाई चेन्ज गर्ने। यो प्रोग्राम चाहिँ कहाँको भन्दा यो हाम्रो कलेजहरूमा गराउने प्रोग्राम हुन्छ नि, त्यो एउटा कलेजको प्र्याक्टिकल बुकहरूको प्रोग्राम हो यो चाहिँ होइन। मैले कहिले गरेको प्रोग्रामहरू यहीँ ल्यापटपमा छ, यहीँ चाहिँ म तपाईँलाई आज देखाउनको लागि यहीँ त्यही यो क्लास 12कै हो कि यो फोल्डर पनि होइन, यो क्लास 12 सी प्रोग्राम प्र्याक्टिसको फोल्डर हो। यही अनुसार तपाईँलाई मैले देखाइदिएको छु, यो जति पनि प्रोग्रामहरूले गरिएको छ यही अनुसार छ। अब एउटा सिम्पल प्रोग्राम छ, के को प्रोग्राम हो पहिला मैले हेर्छु अनि तपाईँलाई बुझाइदिन्छु, ठिक छ। यो फाइल ह्यान्डलिङको प्रोग्राम हो। यो प्रोग्राममा के छ भन्दाखेरि एउटा फाइल छ अरे, एउटा फाइल नेम छ। त्यो फाइल नेममा के छ फाइल नेम भन्दा xyz.txt। यो xyz.txt फाइलमा हामीले ओपन गर्न भनेको छ। त्यसमा हाम्रो स्टुडेन्टको रोल नम्बर, स्टुडेन्टको नाम र स्टुडेन्टको मार्क्सलाई राख्न भनेको छ। राखिसकेपछि त्यो नाम, त्यो रोल नम्बर र त्यो मार्क्सलाई प्रोपर फर्मेटमा प्रिन्ट गर्न पठाएको छ। यो एउटा क्वेसन छ हाम्रो। यो क्वेसनलाई कसरी गर्ने, लाइन बाई लाइन मजाले बुझौँ है त, लाइन बाई लाइन बुझौँ।
पहिला यसको लागि मैले अघि भने स्ट्रक्चर विथ फाइल ह्यान्डलिङ गर्न पाइन्छ है, स्ट्रक्चर विथ फाइल ह्यान्डलिङ गर्न पाइन्छ र यो एप्रोच एकदम बेस्ट हो कि। यो एप्रोचबाट तपाईँले फाइल ह्यान्डलिङको क्वेसन गर्नुभयो भने तपाईँलाई फाइल ह्यान्डलिङमा केही समस्या हुन्न, एकदम सजिलै गर्न सक्नुहुन्छ। पहिला एउटा स्ट्रक्चर डिफाइन गरेँ, स्ट्रक्चरमा मैले रोल नम्बर, नेम र मार्क्स राखिदिएँ होइन, रोल नम्बर, नेम र मार्क्स राखिदिएँ। यो रोल नम्बर, नेम र मार्क्स राखेपछि यो प्रोग्रामलाई यहाँबाट भन्दा नि त व्हाइट बोर्डमै गएर बुझौँ। व्हाइट बोर्डमा गएर बुझ्यो भने चाहिँ त्यहाँ अलिक केरकार गर्न पाइन्छ, अलिक राम्रो बुझिन्छ क्या। यो प्रोग्राम बुझ्यो भने त तपाईँले भयो कि यसपछिको अरू सबै प्रोग्राम तपाईँले गर्न सक्नुहुन्छ। यति कुरामा त म कन्फिडेन्ट भएर भन्न सक्छु। यो प्रोग्राम तपाईँले बस ध्यान दिएर बुझ्नु होला होइन। यतातिर आउँछु म, यहाँ आएर तपाईँलाई यसको कन्सेप्ट पनि पुरा क्रिस्टल क्लियर बनाइदिन्छु मैले। ठिक छ, यो प्रोग्राम भयो। प्रोग्राम लामै छ होइन, लाइन बाई लाइन हेर्नुपर्छ, धेरै लामो छ प्रोग्राम चाहिँ। अब यहाँ के भइरहेको छ है तपाईँले हेर्नुहोस् ट्याक्क लगाएर। अब यो जुन प्रोग्राम छ यो प्रोग्राममा हामीले त पहिला सिम्पल इन्क्लुड stdio.h गरिदियो, यो त हामीले बुझिन्छ, सबैले बुझिन्छ। यो त stdio.h गरेको त कसैलाई कन्फ्युजनै हुन्न। यसमा रेडमा रेड कलर युज गरौँ होइन। अनि stdio.h गरिसकेपछि दोस्रो कुरा हामीले यहाँ के गरिन्छ अब यहाँ भन्दाखेरि हेर्नुहोस् तपाईँले, यो गर्यो। अब यहाँ स्ट्रक्चर डिफाइन गरेँ मैले। स्ट्रक्चर डिफाइन गर्ने तरिका मैले तपाईँलाई माथि भनिसकेँ, माथि बुझाइसकेँ, तपाईँले बुझ्नुभयो। अनि यहाँ चाहिँ एउटा मात्र स्ट्रक्चर बनाएँ मैले, किनकि हामीले यहाँ स्ट्रक्चर विथ एरे पनि लाएर गर्न पाइन्छ। स्ट्रक्चर विथ एरे लाएर गर्ने गल्ती हुन्न, तर हामीले यहाँ प्रोग्राममा के गरिन्छ भन्दा फाइल इनपुट गरिन्छ, इनपुट गर्दा बित्तिकै फाइलमा राइट गरिन्छ। जस्तै यो प्रोग्राममा के गरिन्छ भन्दा यहाँ प्रोग्राम रन भयो, यहाँ हामीले इनपुट गरिदियो, इनपुट गर्दा बित्तिकै यो डाटालाई लगेर हामीले के गरिन्छ एउटा अर्को फाइलमा राखिसकेको हुन्छ। यो फाइलमा हामीले त्यो फाइललाई राखिसक्यो भनेपछि त यो डाटा इनपुट भयो, इनपुट हुँदा बित्तिकै त्यहाँ गएर राइट भएछ भनेपछि त यो भेरिएबलमा अर्को भ्यालुले ओभर राइट गरे पनि केही फरक पर्ने, त्यही भएर मैले यसलाई मात्रै युज गरेँ। त्यसपछि हामी मेन फङ्सनमा आइयो, यो सबैले बुझिन्छ। मेन फङ्सनमा आएर मैले एउटा लुप बनाएँ। फाइल एन्डिङमा जान्न पर्ने अब मेन कुरा भनेको यो दुईवटा लाइन हेर्नुहोस्, जहिले पनि यो कुरा तपाईँले बुझ्नु पऱ्यो। फाइल स्टार फाइल पोइन्टर, एउटा पोइन्टर भेरिएबल बनाउनु पऱ्यो, फाइलको पोइन्टर हो यो भनेको। यसले केलाई पोइन्ट गर्छ भन्दा एउटा फाइल भन्ने यो बाई डिफल्ट लेख्नै पर्छ तपाईँले, यो मेथडै हो फाइल मेथड भन्ने। अब यो फाइलले अब यो पोइन्टरले यो एउटा फाइललाई जुन ओपन गर्दैछौँ हामीले त्यसलाई पोइन्ट गर्छ भने मैले के गर्छ अरे यो फाइलले एउटा जुन उ गर्दैछौँ त्यसलाई हामीले पोइन्ट गर्छ अरे कि यसले यसलाई पोइन्ट गर्छ भन्ने कुरा बताएको कि हामीले के भने यसले यसलाई पोइन्ट गर्छ भन्ने कुरा यहाँ बताएँ। ठिक छ, यो पनि ठिक छ, ल यो लाइन पनि क्लियर भयो। अब यहाँ यो लाइन हेर्नुहोस्, यो लाइनमा मैले के भने भन्दा F open XYZ.txt अनि यो डब्लु, यो डब्लु भनेको जहिले पनि राइट मोड। अब फाइल मोडको तपाईँलाई सिन्ट्याक्स बताइदिन्छु मैले। फाइल मोडको सिन्ट्याक्स अझै मजाले बुझ्नुभयो भने अझै तपाईँलाई सजिलो हुन्छ। के हुन्छ अरे जहिले पनि भन्दा एउटा हाम्रो फाइल हुन्छ, ठिक छ, एउटा हाम्रो फाइल हुन्छ, फाइल स्टार एफपी हुन्छ, फाइल अनि फाइल पोइन्टर लेख्ने पऱ्यो यहाँ, एफआइएलई फाइल पोइन्टर यो लेखिन्छ एउटा पहिला त सबैभन्दा पहिला फाइल क्यापिटलमा हुन्छ है। त्यसपछि सेकेन्ड भनेको त्यो फाइल पोइन्टर जुन छ त्यो फाइल पोइन्टरलाई एउटा एफ ओपन भन्ने फङ्सन युज गर्नुपर्छ हामीले। एफ ओपन भन्ने बाई डिफल्टको फङ्सन हो। यो फङ्सनले दुईवटा प्यारामिटर लाग्छ, यसले दुईवटा प्यारामिटर लेख्छ हेर्नुहोस्। एउटा प्यारामिटर यसले फाइलको नाम राख्छ, एउटा प्यारामिटर यसले के राख्छ, फाइलको नाम राख्छ। दोस्रो प्यारामिटर यसले फाइलको मोडलाई लान्छ, केलाई लान्छ, फाइलको मोडलाई। यो कुरा तपाईँले बुझ्नु पर्यो। के भने मैले हाम्रो दुई तरिकाले हुन्छ, एउटा प्यारामिटर यसले फाइलको नाम राख्छ र दोस्रो प्यारामिटर यसले फाइलको मोडलाई राख्छ। बुझ्नुभयो नि? एउटा प्यारामिटर यसले फाइलको नेम राख्छ, अर्को प्यारामिटर भनेको यसले फाइलको उसलाई राख्ने भयो। यसलाई अलिक थोरै जुम गरिदिन्छु भने तपाईँले हेर्न सजिलो होस्। यो हाम्रो फाइल पोइन्टरको बेसिक कन्सेप्ट भनेको POINTER, यहाँ डबल टी भयो है। फाइल पोइन्टर, फाइल नेम अनि मोड हुन्छ। यो हो कुरो कहानी। यहाँ मैले यहीँ गरेको छु हेर्नुहोस्, यहाँ मैले यहीँ जो गरेको छु, अरू केही गरेकै छैन। यहाँ तपाईँले यसो कम्पेयर गर्नुहुन्छ भने यो प्रोग्राम चाहिँ हेर्नुहोस् है, ध्यान दिएर बुझ्नु होला। यो प्रोग्राम बुझेपछि बाँकी प्रोग्राम केही गाह्रै छैन, बाँकी प्रोग्राम सजिलो छ। मैले यहाँ फाइलको नाम के थियो, फाइल त यो क्यापिटलमा हुन्छ, त्यो भएर फाइल लेखेँ। फाइल पोइन्टरलाई मैले यत्रो लामो भेरिएबल लेख्नभन्दा एउटा सानो भेरिएबल पी भन्यो। यो फाइल पोइन्टर जुन छ, यो फाइल पोइन्टरलाई एफ ओपनमा ओपन गरेँ। एउटा यहाँ फाइलको नेम दिएँ मैले, फाइलको नेम हामीलाई क्वेसनले दिएको हुन्छ। जस्तै यो फाइल थियो, यो फाइलको नाम के थियो अरे XYZ.txt थियो, यो यसले फाइललाई पोइन्ट गरिरहेको छ, त्यो यो नाम दिएँ मैले। अनि हाम्रो अहिले प्रोग्रामले राइट गर्न भनेको छ, क्रिएट अ फाइल भन्दाखेरि नि त्यति बेला राइट मोड युज गर्नु पऱ्यो, त्यही भएर एउटा मोड युज गर्नु पऱ्यो। मोड त तपाईँलाई मैले अघि बताइसकेँ, हाम्रो डिफ्रेन्ट टाइप्स अफ मोड हुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट टाइप अफ मोडहरू तपाईँलाई मैले देखाइदिएको थिएँ नि, write mode, append mode, read mode. त्यही अनुसार मैले यहाँ के युज गरेको त मोडलाई युज गरेको। यति मोडलाई युज गरेँ अनि राइट मोडमा मैले फाइललाई ओपन गरेँ। यहाँसम्म बुझ्नुभयो भने, यहाँसम्म बुझ्नुभयो भने अब पछाडिको तपाईँले मजाले बुझ्नुहुन्छ क्या।
अब के गर्ने हो, यो सिम्पल छ, लुपलाई युज गर्ने हो। दुईजनाको मात्र गरेको छु यहाँ क्वेसनलाई, हामीले 10 जना भन्न सक्छ, 20 जना भन्न सक्छ, जतिजना भन्नुहोस् यहाँ तपाईँ त्यो अनुसार नाम राख्नु, नम्बर राख्नु पऱ्यो। इक्वल टु गर्ने होइन है, किन भन्दा जहिले पनि यो जिरोबाट स्टार्ट भएको हुन्छ। किन जिरोबाट स्टार्ट भन्नुहुन्छ भने हामीले यहाँ स्ट्रक्चर युज गरिरहेका छौँ, ठिक छ एकदम। अब के गरेँ मैले, enter the details of the percentage student भनेको first student, second student, third student भन्दै आउँछ यहाँ। अनि त्यसको student dot roll number, name, marks, यो त हामीले बुझेकै छ, किनकि स्ट्रक्चर यहाँ त मैले के युज गरेको छु, स्ट्रक्चर युज गरेको छु। अब यहाँ युज भयो फाइल ह्यान्डलिङ, यो लाइनमा बल्ल फाइल ह्यान्डलिङको फेरि युज भयो, यो माथिको त स्ट्रक्चर युज भएको। यो लाइनलाई तपाईँले ध्यान दिनुहोस्, यो लाइनमा हाम्रो के युज भएको छ, अब फाइल ह्यान्डलिङ युज भएको छ होइन। यो लाइनमा हाम्रो के युज भयो, फाइल ह्यान्डलिङ युज भयो। के कसरी युज भयो भन्दा यो लाइनमा हाम्रो एउटा एफ प्रिन्ट एफ भन्ने फङ्सन युज भएको छ। थोरै जुम कम गरेर मैले तपाईँलाई यसरी यसलाई थोरै यता सार्छु। अनि तपाईँलाई मैले यो जुन फाइल छ यो फाइलमा के युज भयो अरे भन्दाखेरि हाम्रो एफ प्रिन्ट एफ युज भयो। यो एफ प्रिन्ट एफ भनेको के हो भन्दाखेरि एफ प्रिन्ट एफ भनेको हाम्रो फाइल फङ्सन हो, FPRIND print F, F print F भन्ने एउटा फाइल फङ्सन हो। यो एफ प्रिन्ट एफले के के कुरा लान्छ त्यो बुझाइदिन्छु म। एफ प्रिन्ट एफले हाम्रो एउटा फाइल पोइन्टर लान्छ, एफआइएलई फाइल पोइन्टर लान्छ। जहिले पनि यो ख्याल गर्नुहोस्, एउटा के लान्छ, फाइल पोइन्टर लान्छ। फाइल पोइन्टर लगेपछि यसले अर्को हाम्रो लान्छ कन्ट्रोल स्ट्रिङ। कन्ट्रोल स्ट्रिङ पछि यसले अब फाइल पोइन्टर लग्यो, कन्ट्रोल स्ट्रिङ पोइन्ट लग्यो होइन, फाइल पोइन्टर लग्यो, कन्ट्रोल स्ट्रिङ लग्यो। अब यहाँ चाहिँ भेरिएबलहरू लान्छ, भेरिएबल 1 कमा भेरिएबल 2 डलर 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 जति पनि हुन पाए होइन, आफ्नो निड अनुसार, आफ्नो के अनुसार, निड अनुसार यसले त्यसलाई लाने भयो। यो अब तपाईँले बुझ्नुभयो भने एफ प्रिन्ट एफको कुरो कहानी बुझ्नुभयो। एफ स्क्यान अहिले एउटा आउँछ हाम्रो एफ स्क्यान एफ, त्यो पनि यही हो कि त्यो फाइलबाट स्क्यान गर्ने कुरा रिड गर्दा त्यो कुरा पनि तपाईँले बुझ्नुपर्छ। यो कुराकानी तपाईँले बुझ्नुभयो भने भयो। अब यही अनुसार यहाँ प्रोग्राम गइरहेको छ, यो पनि तपाईँले ध्यान दिनुहोस्। मैले के गरेँ, फाइल प्रिन्ट एफ भन्ने फङ्सन थियो, सी प्रोग्रामको फङ्सन, यसलाई युज गरेँ यहाँ होइन, यसलाई युज गरेँ। अनि फाइल पोइन्टर पी थियो होइन, फाइल पोइन्टरको ठाउँमा मैले पी दिएँ, यसको ठाउँमा मैले पी दिएँ। कन्ट्रोल स्ट्रिङ भनेको इन्टिजरको लागि पर्सेन्ट डी, स्ट्रिङको लागि पर्सेन्ट एस, अर्कोको लागि पर्सेन्ट डी, त्यही कन्ट्रोल स्ट्रिङ युज गरेँ। अब भेरिएबल भनेको पर्सेन्ट डीको भेरिएबल के हो, रोल नम्बर हो। पर्सेन्ट यसको भेरिएबल के हो, नेम हो। पर्सेन्ट डीवाला यो मार्क्स थियो, त्यही भएर त्यही अनुसार भेरिएबल पनि युज गरेको। यो भनेपछि एफ प्रिन्ट एफको कुराकानी पनि क्लियर भयो। अब यसले के गर्छ त भन्दा हाम्रो युजरले इनपुट हान्छ, त्यो इनपुट भएको कुराले फाइलमा लगेर राइट गरिदिन्छ, फाइलमा प्रिन्ट गराइदिन्छ भने फाइलमा राइट भयो। फाइलमा राइट भइसकेपछि त्यो फाइललाई क्लोज गरिदियो भनेपछि हाम्रो राइटिङको काम भ्याइयो। अब त्यसलाई हामीले रिड गर्नु पऱ्यो, के गर्नु पऱ्यो, रिड गर्नु पऱ्यो। तपाईँले इक्जाममा क्वेसन पढ्नुहोस्, क्वेसन अनुसार क्वेसनलाई राइट मात्र गर्नु भनेको छ भने राइट गरेर छोडिदिँदा हुन्छ, क्वेसनलाई रिड मात्र गर भन्यो भने रिड मात्र गर्दा हुन्छ। अब क्वेसनले के भन्छ होइन त्यही अनुसार गर्ने। मैले चाहिँ यहाँ राइट र रिड दुइटै गरेर देखाइदिएको छु होइन। अब हामीलाई क्वेसनले कसरी सोध्छ त्यही अनुसार हुन्छ होइन। अझै यो प्रोग्राम त अझै खतरा खालको प्रोग्राम रहेछ, एकदम गाह्रो प्रोग्राम रहेछ, यो सिम्पल खालको रहेछ। यहाँ त के रहेछ भन्दै ऊ रहेछ कि हाम्रो यति यो स्टुडेन्टको नाम एआइयुबाट सुरु छ अथवा भवेलबाट सुरु छ र यति स्टुडेन्टको marks greater than equal to 40 छ, त्यो खालको प्रोग्राम रहेछ कि यो। भनेपछि यो कन्डिसनलाई तपाईँले हटाउँदा भयो, यो चाहिँ तपाईँले अहिले भर्खरैलाई गाह्रो पर्छ, यति कुरा त मैले बुझ्छु नै होइन। यो कुरामा तपाईँ ध्यान नदिनुहोस्, ल मैले केयर दिएँ, यति कुरामा तपाईँले ध्यान नदिँदा भयो होइन। यो बाहेक चाहिँ अरू कुरालाई चाहिँ ध्यान दिनुहोस् है, तपाईँले यति कुरालाई चाहिँ तपाईँले ध्यान नदिँदा भयो। यो लाइनलाई तपाईँले नहेर्नुहोस्, अरू लाइनलाई चाहिँ हेर्नुहोस्। अब अरू लाइन सधैँ सेम हुन्छ, यो दुइटा लाइनलाई तपाईँले काटेर लगाइदिनुहोस् ल। अब फाइललाई फेरि राइट मोडमा ओपन गर्यो, केही गाह्रै छैन, यो ओपन राइट मोडमा ओपन भयो। अनि अब फाइलको प्रिन्टिङ फर्मेट बनाइयो, यो हामीले अघि नै बनाइसक्यौँ, यो पनि बुझ्नु भएको छ तपाईँले। अब एफ स्क्यान एफ आयो, एफ स्क्यान एफ पनि त्यही हो, एफ प्रिन्ट एफमा थियो, यसले पनि फाइल पोइन्टर लान्छ, कन्ट्रोल स्ट्रिङ लान्छ र भेरिएबलको एड्रेस लान्छ। भेरिएबलको के लान्छ, एड्रेस लान्छ। त्यही भएर मैले यहाँ एन्ड युज गरेको छु, यो हेर्नुहोस् तपाईँले एन्ड युज गरेको छु। अनि एड्रेसलाई कतिखेरसम्म लाने त, यहाँ वाइल लुप युज हुन्छ, जबसम्म फाइल इन्ड हुँदैन, while not equal to end of file. यो भनेको हाम्रो सीको बाई डिफल्ट फङ्सन हो। भनेपछि फाइल त रिड गर्ने, कति बेलासम्म रिड गर्ने, हामीसँग एउटा फाइल छ होइन, यो फाइलको डाटा हामीलाई रिड गर्न छ। अब यो डाटा त्यहाँ लाइन अफ डाटा हुन्छ, यो डाटालाई माथिदेखि तलसम्म यो रिड गर्ने त कतिखेरसम्म रिड गर्ने भन्दा यो फाइलको यो इन्डमा नपुग्दासम्म, इन्ड अफ फाइल नहुँदासम्म, यो फाइलको जब इन्डमा पुग्यो त्यति बेला रोक्छ यसले रिड गर्नको लागि। अनि यहाँ त के गरेर प्रिन्ट गरिदियो, फाइलको सबै कुरालाई प्रिन्ट गर्यो, प्रिन्टिङ फर्मेट माथि जो बनाइएको छ त्यो अनुसार प्रिन्ट गरिदियो, या क्लोज एफ गरिदियो, हाम्रो प्रोग्राम खतम भयो। यति सिम्पल छ हेर्नुहोस्, फाइल एन्डिङको प्रोग्राम यही हो। फाइल एन्डिङको यो प्रोग्राम बुझ्नुभयो भने भयो। अब यही प्रोग्राममा तपाईँले अब डिफ्रेन्ट तरिकाले घुमाएर सोध्छ, यहाँ भवेलहरू बना, यो बना, त्यो बना भनेर सोधेको हुन्छ, त्यो अनुसार तपाईँले गर्दै जाने। पहिला यो सिम्पल प्रोग्राम बुझौँ है त। यो सिम्पल प्रोग्राममा पनि मैले यो लाइनलाई चाहिँ एकछिनलाई हटाइदिएँ होइन, यो कन्ट्रोल स्ट्रिङवाला लाइनलाई हटाइदिन्छु।
यो लाइनलाई मात्र लेख्छु ल मैले एकछिनलाई। मैले केही छैन है, त्यो तपाईँलाई अघि मैले मजाले व्हाइट बोर्डमा एक्सप्लेन गरेँ, त्यही प्रोग्राम छ यो। के छ, त्यही प्रोग्राम छ। त्यो दुईवटा लाइनलाई मैले हटाइदिएँ। त्यो दुईवटा लाइनवाला प्रोग्राम पनि अहिले एकछिनमा गर्छौँ हामीले, डिफ्रेन्ट कन्डिसन लगाएर गर्छौँ, नआत्तिनुहोस् तपाईँ, अझ एकछिन धैर्य गर्नुहोस्। त्यसपछि हाम्रो यो प्रोग्राम भ्याइन्छ नै। यसरी यो प्रोग्राम भयो, ठिक छ। अब यहाँ यो प्रोग्राममा रन गरेर हेरौँ ल। प्रोग्राम त बुझ्यो, यसले काम गर्यो कि नि एकचोटि हेरौँ। GCC FILE file STRUCT struct 2.c रहेछ यसको नाम, फाइल स्ट्रक्ट 2। अझ यहाँ मिस्टेक भयो, यहाँ पनि यो छ अझै, होइन यहाँ छैन, यहाँ यस्तो छ, फाइल स्ट्रक्ट 2.c, ठिक छ। यसलाई कम्पाइल गरौँ झ्यापझुप। हाम्रो यो कम्पाइल भएको छैन, किन भएको छैन भन्नुहुन्छ भने यो हामी अहिले बाहिर छौँ, हामी चाहिँ यो फाइल ह्यान्डलिङभित्र हुनु पऱ्यो। पहिला कहाँ आउनु पऱ्यो, फाइल ह्यान्डलिङभित्र यसलाई ओपन गर्नु पऱ्यो। बाहिर मुभ गरिदिउँ यसरी, बाहिर मुभ हुँदा बित्तिकै अब एरर थ्रो हुने, किनकि हामी त सी प्रोग्रामको प्र्याक्टिसभित्र छौँ अनि त्यहाँभित्र त हाम्रो यो फाइल छैन। जिसिसी माथिकै लाइनलाई यसरी ल्याउँछु मैले, अब कम्पाइल हान्छु। अब हेरौँ त, हाम्रो कम्पाइल भयो। अब चाहिँ नि हुने त यही ए डट इएक्सीमै हो होइन। अब प्रोग्रामले भने enter the details of the student 1, के के छ डिटेल, रोल नम्बर छ, नेम छ, मार्क्स छ। रोल नम्बर 1 मानिदिएँ मैले, नेमलाई मैले यहीँ हानिदिएँ, मार्क्सलाई मैले मानौँ 90 ल्याएर, रोल नम्बर 2 नेम यस्तो, मार्क्स मानौँ यति ल्याएर, roll number name marks, file पनि राइट भयो ट्याक्क। यो फाइल ह्यान्डलिङको प्रोग्राम भयो। अब यसरी हामीले फाइल ह्यान्डलिङको कन्सेप्ट बुझ्यो, प्रोग्राम बुझ्यो। अब म तपाईँलाई प्रोग्राम स्याम्पलहरू देखाउँछु। Different types of program sample छ यहाँ होइन, गाह्रो खालको प्रोग्राम पनि छ, सजिलो प्रोग्रामहरू पनि छन्। सबै प्रोग्राम मैले तपाईँलाई हल्का फुल्का झ्यापझुप देखाइदिन्छु। यो प्रोग्रामहरू तपाईँले हेर्नु होला, अनि त्यसपछि हल्का फुल्का आफै पनि प्र्याक्टिस गर्नुहोस् होइन, किनकि practice makes a man perfect भने जस्तो तपाईँले आफैले गरेपछि बल्ल हो कि बुझ्ने। यहाँ हेरेर भन्दा जब तपाईँले आफै गर्नुहुन्छ त्यसपछि बुझिन्छ। यहाँ डिफ्रेन्ट यो प्र्याक्टिस प्रोग्रामहरू चाहिँ सबै कुरा देखाउँछ त मैले तपाईँलाई। पोइन्टरको प्र्याक्टिस प्रोग्रामहरू छ, सबै वान बाई वान देखाउँछ। अनि ओल्ड is गोल्डको क्वेसनहरू पनि छन्। ओल्ड is गोल्डको क्वेसन नम्बर 25 देखि यो क्वेसन नम्बर 15 कहाँसम्मको चाहिँ यो पनि छ यहाँ। त्यसपछि यो फङ्सनको प्रोग्रामहरू छ, सबै तपाईँलाई मैले अब वान बाई वान देखाइदिन्छु। त्यसपछि आजको हाम्रो प्रोग्राम सकिन्छ। सबैभन्दा पहिला अब तपाईँले एउटा अर्को हेर्नुहोस्, यो फाइल स्ट्रक्चरकै हेर्नुहोस्, स्ट्रक्चर विथ फाइल खाला यो खालको प्रोग्राम छ। यो प्रोग्राम के को लागि हो भन्दाखेरि तपाईँको मैले एकचोटि प्रोग्राम हेर्छु, त्यसपछि बुझिन्छ है त। रोल नम्बर, नेम, मार्क्स छ। यसरी गर्नुभयो भने तपाईँको अझै बेस्ट हुन्छ। इक्जाममा यो लाइनहरू काटेर चट्ट चिटिक्क बनाउने, जति सक्दो चेक गर्ने मान्छेलाई राम्रो देखाउनु पर्ने त यो तरिकाले गर्नु भने अझै। यो प्रोग्राम के को लागि हो भन्दाखेरि मान्छे पास भएको छ कि छैन भन्ने प्रोग्राम हो यो। एकचोटि हेर्नुहोस् ल तपाईँले, म यसलाई सानो गराइदिन्छु अनि तपाईँलाई देखाइदिन्छु। यो तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ। अब तपाईँले बुझ्ने अनि आफैले प्र्याक्टिस गर्ने, हेरेर मात्र हुँदैन, तपाईँले आफै प्र्याक्टिस गर्ने। यहाँ के गर्ने म तपाईँलाई बुझाइदिन्छु झ्यामझुम ल्याएर। एउटा स्ट्रक्चर डिफाइन गरिदियो होइन, सिम्पल छ प्रोग्राम, स्ट्रक्चर डिफाइन गरियो, रोल नम्बर नेम मार्क्स भनेर त्यो स्ट्रक्चरलाई मैले यहाँ तलै डिफाइन गरेँ। दुई तिनवटा एप्रोच हुन्छ भनेको थिएँ मैले, यहीँबाट गर्न पनि सकिन्छ, यहाँबाट गर्न पनि सकिन्छ। अनि त्यसलाई इनपुट गरिदियो, अनि यति इनपुट गरेको फाइल हो, यो लाइन पनि लेख्नुहुन्छ भने अझै दामी। यो file pointer is equal to is equal to null, यो भनेको के हो भन्दाखेरि यदि तपाईँले इनपुट गरेको जुन यो फाइल छ नि, फाइल ओपन त गर्नुभयो तर ओपन गर्दा फाइलै भेटेन अरे, ल बुझ्यो, फाइलै भेटेन, त्यति बेला हामी प्रोग्राम डाइरेक्ट एक्जिट गरिदिन्छौँ। यो लाइन पनि इक्जाममा नछुटाउनु होला, इक्जाममा यो लेखेको नि हो, लेख्नुपर्छ नि, कम्पलसरी छैन, तर लेख्दा एकदम राम्रो हो। त्यसपछि त त्यही फाइलमा इनपुट गरिदियो। अनि इक्जाममा तपाईँले इनपुट लिँदा यो एप्रोचबाट लिनु होला, त्यही भएर यो प्रोग्राम देखाएको, यो एप्रोचबाट इनपुट लिनु होला। किन भन्दा अब हामीले जुन अगाडिको एप्रोचबाट गरिएको थियो नि त्यसमा किचिरपिचिर थियो क्या, एउटै लाइनमा सबै थियो, त्यो चेक गर्ने चेकरलाई अलि नराम्रो इमेज जान्छ क्या, त्यसले अलि बुझ्दैन होइन, नबुझ्न पायो होइन। सरहरूले हाम्रो जसले चेक गर्दै हुनुहुन्छ उहाँहरूले बुझ्नु भएन भने चाहिँ फेरि सट्टै काटिदिने बानी हुन्छ कि हाम्रो नेपाली टिचरहरूको, त्यही भएर त्यो नहोस् भनेर चाहिँ तपाईँले यसरी लेख्नुभयो भने चाहिँ बेस्ट हुन्छ। नेम भन्ने ट्याक्क क्लियर देखिएको छ नि, त्यो स्पेसिङ छोड्ने, इक्जाममा मजाले यस्तै गरी गर्नु होला, तपाईँको मार्क्स बहुत राम्रो हुन्छ। त्यसपछि फाइल ओपन गरेर रिड मोडमा फाइलबाट रिड गरेर रोल नम्बर नेम मार्क्स भनेर यसरी, यो भनेको अलिक भास्ट खालको कुरा, यो हाम्रो प्र्याक्टिकलमा थियो, त्यही भएर मैले यसरी गरेको थिएँ। यो चाहिँ तपाईँले गर्नु जरुरी छैन, यो डाइरेक्ट %d मात्र लेखिदिँदा भयो। अब के गर्छ भन्नुहुन्छ भने यसले चाहिँ 7 उसको स्पेस छोड्छ क्या, 7 वाला टेक्स्ट हुन्छ नि, यो 1 2 3 4 भनेको 7 लाइनको स्पेसिङ दिन्छ यसले, यसले -15 पिक्सलको स्पेसिङ दिन्छ, यसले यतिको दिन्छ, त्यही भनेको। अनि त्यसलाई प्रिन्ट गराइयो। अनि यो जुन युज भएको छ यो टर्नरी अपरेटर हो। टर्नरी अपरेटरमा के भनेको if else हो, यदि marks greater than equal to 20 छ भने पास हो, यदि छैन भने फेल हो। यो भनेको इफ पछिको स्टेटमेन्ट हो, यो भनेको एल्स पछिको स्टेटमेन्ट हो। यो पहिलो प्रोग्राम हो। दोस्रो प्रोग्राम भनेको यफ राइट र यफ रिडबाट। यफ राइट र यफ रिड भनेको अर्को फङ्सन हो। अघि हामीले केबाट गऱ्यौँ, यफ स्क्यान एफ र यफ राइट यफ प्रिन्ट एफबाट गऱ्यौँ। अब यफ राइट र यफ रिडबाट कसरी हुन्छ भन्दाखेरि यसमा हामीले बाइनरी फाइल युज गर्नुपर्छ होइन। बाइनरी फाइल भनेको डब्लुबी प्लस।
अब तपाईँले अघिसम्म के गर्नुभएको थियो, डब्लु मात्र लेख्नुभएको थियो। यो डब्लुबी मात्र भनेको राइट बाइनेरी हो होइन, डब्लुबी भनेको राइट बाइनेरी हो। अनि त्यो चाहिँ यहाँ जुम गरेर देखाइन्छ तपाईँलाई मैले। अनि आरबी भनेको रिड बाइनेरी हो। तर डब्लुबी प्लस एकैचोटि गर्नुभयो भने राइट प्लस रिड दुइटै हो, यति कुरा बुझ्नुहोस्। अघि पनि तपाईँले बी नलेखेर डब्लु प्लस लेख्नुहुन्छ भने, डब्लु प्लस are लेख्नुहुन्छ भने तपाईँको एकैचोटि राइट पनि गर्न पाउनुभयो, एकैचोटि रिड पनि गर्न पाउनुभयो, अनि लास्टमा सिधै फाइल क्लोज गर्न पाइन्छ कि, त्यसरी गर्न पाइन्छ। तर त्योभन्दा फाइललाई एकचोटि रिडमा ओपन गर्ने, एकचोटि राइटमा ओपन गर्ने, त्यसरी गऱ्यो भने चाहिँ हाम्रो एनइबीमा चाहिँ त्यो बेस्ट मानिन्छ होइन। त्यही भएर चाहिँ म तपाईँलाई त्यसरी सिकाइदिएको अघि। अब यो प्रोग्राम छ है, यफ राइट र यफ रिडबाट गर्ने। यसमा इम्प्लोइको आइडी, नेम, स्यालेरी इनपुट गराइयो, यो सबै गर्यो। अब यफ राइट र यफ उसको यफ राइट र यफ रिडको सिन्ट्याक्स हेर्नुहोस्। यफ राइटले स्ट्रक्चरको ट्याग नेम लाग्छ, स्ट्रक्चरको साइज लेख्छ, अनि त्यसपछि एकचोटिमा कतिवटा फाइल राइट गर्ने, नम्बर अफ फाइल, अनि त्यसपछि फाइल पोइन्टर के अरे, स्ट्रक्चरको ट्याग नेम, स्ट्रक्चरको साइज, स्ट्रक्चरको अनि त्यो एकचोटिमा कतिवटा फाइल राइट गर्ने त्यो number of files, then file pointer यो। अनि त्यो चाहिँ रिवाइन्ड एफपी भनेको एउटा फङ्सन हो। यसले चाहिँ हामी अब यहाँ के गर्ने, राइट गर्दै गर्दै हामी तल आइसकेको हुन्छ, किनकि एकैचोटि युज गरेर छ नि त फाइल क्लोज भयो न अब त, त्यही भएर डाइरेक्ट यो रिवाइन्ड युज गर्नु पऱ्यो तपाईँले। यो प्लस एकैचोटि रिड र एकैचोटि राइटमा ओपन गर्नुहुन्छ भने त्यति बेला तपाईँले रिवाइन्ड युज गर्नु पऱ्यो। त्यही भएर यो रिवाइन्ड सिवाइन्ड यो धेरै कुरा सम्झिनुपर्छ नि, त्योभन्दा तपाईँले एकचोटि राइटमा ओपन गर्नुहोस्, एकचोटि रिडमा ओपन गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। अनि यो प्रोग्राममा इम्प्लोइको स्यालेरी यति ग्रेटर देन 50,000 छ। यस्ता खालको प्रोग्राम कसरी गर्ने, जस्तै हाम्रो इक्जाममा सोध्न सक्यो, write a program to input the salary of the number, store in the file and print those salary whose employee salary, employee details whose salary is greater than 50,000 भन्यो भने यसरी गर्ने। If employee salary is greater than 50,000, अब प्रिन्ट गर्ने तरिका त्यही हो, यति कन्डिसन मात्र लगाइदिने हो, प्रिन्ट गर्ने तरिका सबै सेम हुन्छ। यो अर्को प्रोग्राम भयो। यो चाहिँ अर्को प्र्याक्टिस वानको प्रोग्राम हेरौँ। यहाँ के छ, यो भनेको कुन इन्फर्मेसन स्टोर गर्ने, यफ पुट र यफ गेट गाटो छ। यहाँ चाहिँ यफ गेटले के गर्छ, एउटा हाम्रो चाहिँ इन्फर्मेसनहरू गेट गर्छ युजरले हानेको स्ट्रिङहरूलाई, त्यसलाई पुट गरिदिन्छ यफ पुटले। यो प्रोग्राम भइहाल्यो। त्यो चाहिँ अर्को प्रोग्राम छ प्र्याक्टिस प्रोग्राम। यहीँ यहाँ चाहिँ एक्जिस्टिङ फाइलको छ रिडिङ, एक्जिस्टिङ फाइलबाट इनपुट गर्ने अनि त्यसमा भएको उसलाई रिड गर्ने प्रोग्रामले चाहिँ सिम्पल प्रोग्राम। अर्को प्रोग्राम छ हाम्रो प्र्याक्टिस नम्बर 3 प्रोग्राम। यो भनेको एक्जिस्टिङ फाइलमा डाटाहरूलाई एपेन्ड गर्ने, एपेन्ड गर्नको लागि ए प्लस युज गर्नुपर्छ, तपाईँले मैले बुझाइसकेँ अघि नै। यो चाहिँ अर्को प्रोग्राम स्याम्पल छ यहाँ फाइल ह्यान्डलिङकै। यहाँ कुन प्रोग्राम स्याम्पल छ भन्दाखेरि details of the student, roll number, name, write, यसलाई राइट गर्ने, एउटा फाइल बनाउने, फाइल स्टुडेन्ट डट डिएटी बनाउने अनि त्यसमा चाहिँ हाम्रो राइट गरिदिने भइहाल्यो। यफ प्रिन्ट एफबाट गरेर हामीले ट्याक्क लगाएर यो पनि भयो। नेक्स्ट प्रोग्राम छ हाम्रो, यो खालको प्रोग्राम छ है। यो प्रोग्राम के को भन्दाखेरि यफ राइट र यफ रिडबाट गर्ने प्रोग्राम रहेछ। रोल नम्बर, नेम अनि स्टुडेन्ट लेख्यो अनि त्यसलाई चाहिँ नि प्रिन्ट गर्यो यफ राइट र यफ रिडबाट। त्यसपछि नेक्स्ट प्रोग्राम हेरौँ। यस्तै खालको प्रोग्राम धेरै छन् कि यहाँ होइन, यो मैले पहिले गरेको। यहाँ काउन्ट गर्ने प्रोग्राम रहेछ, ट्याक्क लगाएर काउन्ट the क्यारेक्टरहरू, त्यसपछि कतिवटा वर्ड छ त त्यो हामीले फाइलबाट लेखेकोमा कतिवटा वर्ड छ त्यसको प्रोग्राम यो तपाईँले हेर्न सक्नुहुन्छ है। यो प्रोग्राम पनि सिम्पलै छ। त्यो चाहिँ अर्को प्रोग्राममा जाऊँ। अनि त्यसपछि यो भनेको फाइललाई डिलिट गर्ने, फाइलको चाहिँ जुन टेक्स्टहरू छ त्यसलाई चाहिँ हटाउने, if remove the this is equal to 0 deleted successfully भनेको फाइललाई रिमुभ गर्ने, फाइललाई रिमुभ गर्ने के, रिमुभ गर्नको लागि फाइललाई रिमुभ फङ्सन युज गर्नु पर्यो। हामीलाई सोध्न सक्छ, एमसिक्यूमा सोध्न सक्छ फाइललाई कसरी रिमुभ गर्ने भनेर, त्यसको लागि रिमुभ फङ्सन युज गरिन्छ। नेक्स्ट प्रोग्राम हेरौँ हामीले। नेक्स्ट प्रोग्राम भनेको हाम्रो F seek, F put, F plus छ। यिनीहरू त अब यिनमा चाहिँ हामी नजाऊँ भने यो अलिक एडभान्स कन्सेप्ट हो, यसमा जाने फेरि धेरै टाइम लाग्छ तपाईँले बुझ्नको लागि, इक्जाममा झ्याप्प नसोध्ला भनौँ यो चाहिँ होइन। त्यसपछि अब नेक्स्ट कन्सेप्ट भनेको यो खालको प्रोग्राम धेरै सोध्छ। यो चाहिँ इम्प्लोइको name, age, ID, salary input गर्ने अनि त्यसको एज यदि फेरि 35 भन्दा धेरै छ भने यो गर्ने, त्यही हो कि यो लाइन सबैमा सेभ हुन्छ। हेर्नु यसको बाहिर तपाईँले कन्डिसन दिने हो, फाइल एन्डिङको क्वेसन आयो भने त्यही त हो। अब नेक्स्ट प्रोग्राम हेर्नुहोस् है। नेक्स्ट प्रोग्राम भनेको प्र्याक्टिस 12 को प्रोग्राम रहेछ यो। यो चाहिँ एउटा स्टुडेन्ट डट टिएक्सटीबाट डिटेलहरू लेख्ने अनि त्यो पास छ कि फेल छ भनेर टर्नरी अपरेटर युज गरेर गरिदिने रहेछ। ल यसरी हाम्रो फाइल एन्डिङको प्रोग्राम भयो। अब हामी फङ्सनका प्रोग्रामहरू हेरौँ। चारवटा फङ्सनको प्रोग्रामहरू रहेछन् यहाँ। यो के को प्रोग्राम भयो भन्दा यो फ्याक्टोरियल निकाल्ने प्रोग्राम भयो। फ्याक्टोरियल जहिले पनि फ्याक्ट इन्टु लुप गरेर निकालिन्छ, यो कुरा तपाईँलाई थाहै छ। यसरी एउटा नम्बरको फ्याक्टोरियल आयो। नेक्स्ट प्रोग्राम छ हामीसँग सम निकाल्ने, तिनवटा नम्बरको सम निकाल्ने, यो युज गरेर फङ्सन युज गरेर फङ्सन डिक्लेयर गरिदियो, त्यसलाई कल गरिदियो अनि फङ्सनको डेफिनेसन यहाँ लेख्यो, बस भयो। त्यति भएपछि नेक्स्ट प्रोग्राम छ यस्तै गरेर हामीसँग प्र्याक्टिस नम्बर 3 प्रोग्राम। यो लेन्थ ब्रेथको रेक्टेङ्गलको अनि त्यसको चाहिँ एरिया निकाल्ने, त्यो एरियालाई चाहिँ यसरी माथि लगेर प्रिन्ट गराइयो। नेक्स्ट प्रोग्राम छ हाम्रो यस्तै गरेर यो पिरामिडको, यो पनि अब हाम्रो हेर्नुहोस् तपाईँले यो फङ्सनको प्रोग्राम पनि भयो।
अब म तपाईँलाई लान्छु, यसपछि हामी ओल्ड is गोल्डको अवश्य हेर्नेछौँ। ओल्ड is गोल्डको हेर्नुभन्दा पहिला अझै तपाईँले यसो प्र्याक्टिसहरू गरेका प्रोग्रामहरू पनि तपाईँलाई देखाउँछु मैले। यो त हामीले आज गरेको प्रोग्राम हो। एउटा अल्फाबेटिकलवाला प्रोग्राम पनि हेर्नुहोस् तपाईँले, बाइचान्स सोध्यो भने है त। अल्फाबेटिकल प्रोग्राम कसरी गरिन्छ भन्दाखेरि हाम्रो स्ट्रिङलाई अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्ने एउटा अर्डर छ, ट्याक्क अर्डर भनेर मैले फङ्सन बनाएँ, त्यो फङ्सनलाई कल गरेँ। मेन फङ्सनमा धेरै काम मैले केही गरेको छैन। अब जाएँ डाइरेक्ट म फङ्सन डेफिनेसनमा जान्छु। फङ्सन डेफिनेसनमा गएर इनर र एउटा आउटर लुप बनाउने, अनि आउटर लुपलाई लेस देन 10सम्म लाने, किन भन्दा हाम्रो यो 10वटा वर्ड छ नि त त्यहाँ, 10वटा भन्दा म्याक्सिमम छैन, त्यही भएर यो गरेर त्यसपछि यदि हाम्रो अगाडिको भ्यालु पछाडिको भन्दा ऊ छ भने यो ग्रेटर देन 0 भनेको अगाडिको भन्दा पछाडिको ठुलो हुन्छ। स्ट्रिङ कम्पेयरले तिनवटा भ्यालु रिटर्न गर्छ। स्ट्रिङ कम्पेयरले कतिवटा भ्यालु रिटर्न गर्छ भन्दाखेरि तिनवटा भ्यालु रिटर्न गर्छ। एउटा 0 होइन, इक्वल टु 0 हुन्छ, एउटा जहिले पनि लेस देन 1 हुन्छ, एउटा भ्यालु लेस देन 0 हुन्छ जहिले पनि, कि त ग्रेटर देन 0, तिनवटा भ्यालु रिटर्न गर्छ। यो मध्ये यो हाम्रो लेस देन 0 भने यो पछाडिको ठुलो भन्ने बुझ्छ, यो भने अगाडिको ठुलो भन्ने बुझ्छ, यो 0 मात्र इक्वल गयो भने यो दुइटै इक्वल छ भन्ने बुझ्छ। योभन्दा यो स्ट्रिङ ठुलो छ भने त्यसलाई लगेर टेम्पमा कपी गरिन्छ, त्यो अनि त्यो टेम्पमा त्यो गइसक्यो भनेपछि त्यो ठाउँमा लगेर हामीले इनर स्ट्रिङलाई राखिन्छ, अनि इनर स्ट्रिङको ठाउँमा लगेर यो टेम्पोररीमा भएको स्ट्रिङलाई राखिन्छ। यसरी हाम्रो अल्फाबेटिकल अर्डर आउँछ, लास्टमा प्रिन्ट गरिदिने, यो अल्फाबेटिकल हो। यिनीहरू चाहिँ अलिक भास्ट प्रोग्रामहरू हुन् होइन, यो चाहिँ झ्याप्प नसोध्ला। अनि एउटा नम्बरलाई डिसेन्डिङ अर्डरमा कसरी गर्ने त्यो पनि हेरिहाल्नुहोस् है। नम्बरलाई डिसेन्डिङ अर्डरमा यसरी लैन्छ। यो सबै एकदम मैले धेरै कलेक्सन रहेछ प्रोग्रामको, तपाईँलाई सबै देखाइदिएँ कि मैले। यो चाहिँ नेस्टेड स्ट्रक्चरमा त अहिले हामी नजाऊँ, यो सोध्दैन होइन, यो अलिक भास्ट कन्सेप्ट हो, यो चाहिँ मैले बुझाउनको लागि राखेको रहेछु यहाँ। त्यसपछि अब हामी कहाँ थियौँ भन्दाखेरि यहाँ थियौँ। यो पोइन्टरको, अब पोइन्टरको तिन चारवटा प्रोग्राम देखाउँछु तपाईँलाई मैले। पोइन्टरको तिन चारवटा प्रोग्राम, यो पोइन्टर युज गरेर एउटा एरिया निकाल्ने होइन, रेक्टेङ्गलको एरिया निकाल्ने, यस्तो सोध्न पाए तपाईँले लेन्थ अनि ब्रेथलाई पोइन्टरमा हाल्यो होइन, पोइन्टरमा स्टार एल गरेर यसरी गरिदियो होइन, अनि त्यसपछि त्यसलाई प्रिन्ट गराइयो स्टार एल स्टार बी। यो यसले स्टार गरेपछि त भ्यालु लेख्छ, यसको भ्यालु इन्टु यसको भ्यालु गरेर लास्टमा एरिया आयो। दोस्रो प्रोग्राम हेरौँ पोइन्टरको। पोइन्टरको दोस्रो प्रोग्राम छ हामीसँगै नम 1 नम 2 नम 3, अनि त्यसपछि यो एन वानमा नम 1 जान्छ, एन टूमा नम 2 जान्छ, अनि त्यसरी यहाँ एरिया चाहिँ लेखिया रहेछ। यो एरिया होइन, यो एरिया उता कपी पेस्ट गरेर गएर एरिया आएको होला, तर एरिया हामीलाई चाहिँदैन, यसलाई हटाइदिनुहोस्। यो अपरेसन गर्ने के तिन चारवटा अपरेसन कसरी गर्ने, एरिथमेटिक अपरेसन पोइन्टर युज गरेर देखा भन्यो भने यसरी देखाउने, यो नम्बर भयो, प्लस माइनस मल्टिप्लिकेसन डिभिजन यसरी भयो। नेक्स्ट पोइन्टरको कन्सेप्टको प्रोग्राम कस्तो छ यो पनि हेरौँ। दुईवटा नम्बरलाई हाम्रो के गर्ने भन्दा जोड्ने प्रोग्राम रहेछ है, यसरी गरिन्छ दुईवटा नम्बर पोइन्टरबाट एड। त्यसपछि नेक्स्ट प्रोग्राम छ हामीसित दुईवटा नम्बरलाई म्याक्सिमम निकाल्ने, दुईवटा नम्बरबाट ग्रेटेस्ट कुन छ त, नम 1 नम 2 भयो, यो नम्बर योबाट ग्रेटेस्ट हुन सक्यो अथवा त्योभन्दा त्यो ग्रेटेस्ट हुन पायो। दुईवटा नम्बरमध्ये म्याक्सिमम नम्बर निकाल्ने प्रोग्राम पनि यो भइहाल्यो। अब हाम्रो नेक्स्ट प्रोग्राम छ पोइन्टरबाट यो स्वापिङ खाले, before swapping after swapping program, यो कल बाई रिफरेन्समा म तपाईँले गरेर देखाइदिइसकेको छु। अनि स्ट्रक्चरबाट अल्फाबेटिकल अर्डर यहाँ त तपाईँ पुग्न पर्ने, यति भास त तपाईँलाई सोध्दैन, अनि स्ट्रक्चर नेस्टेड यति पनि तपाईँले भास नसोध्ला होइन, त्यो यो नहेरौँ, यो टाउको नदुखाउनुहोस्। अब तपाईँलाई मैले ओल्ड is गोल्डको क्वेसनमा लान्छु। ओल्ड is गोल्डको क्वेसनमध्ये यहाँ हेर्नुहोस्, यो छ एउटा क्वेसन, यो क्वेसन नम्बर 25, अघि हामीले गरिसकेको नि त्यो क्वेसन। यो भनेको त्यही इम्प्लोइ आइडी इम्प्लोइ नम्बर हाल, नेम पोस्ट डिपार्टमेन्टवाला क्वेसन सोधेको छ। क्वेसन नम्बर 25मा सोधेको क्वेसन हो होइन। यो चाहिँ तपाईँले आफ्नो ओल्ड is gold पल्टाएर हेर्नुभयो भने त्यहाँ तपाईँको प्रोग्राम दिएको छ। क्वेसन के छ भनेर मैले तपाईँलाई पढेर सुनाइदिन्छु। क्वेसनले के भनेको छ भन्दाखेरि write a program to store 5 employee record, employee ID, name, post, department and display them using the structure. स्ट्रक्चरबाट गर्नु भनेको छ, त्यही अनुसार हामीले यो गराइयो अनि गरिदियो, त्यही त हो। योभन्दा पहिला हामीले एरे विथ स्ट्रक्चरबाट उ गरेको थियौँ, एकाउन्ट नम्बर नम्बरवाला प्रोग्राम गरेको थियौँ। हो त्यस्तै खालको सोध्ने हो कि जहिले पनि प्रोग्राम यस्तो सोध्यो। 2080मा कहिले सोधेको प्रोग्राम एकदम धेरै जस्तो यस्तै तरिकाले सोध्छ कि त्यो तपाईँ डराउनै पर्दैन प्रोग्रामिङमा। अनि अर्को क्वेसन चाहिँ हामीसँग राय यो यति बेला चाहिँ कसरी सोधेको थियो भन्दा what is structure भनेको थियो। यो 2000 हाम्रो तपाईँको 2080 जिआईमा सेटेमा सोधेको क्वेसन हो यो। Write a program to store 5 student information, ID, name अनि date of birth, phone number अनि तिनीहरूलाई स्ट्रक्चर युज गरेर डिस्प्ले गरेँ। त्यही हो प्रोग्राम, सिम्पल छ। नेम युज गर्थ्यो अनि date of birth, phone number अनि त्यसलाई लास्टमा प्रिन्ट गराइयो। गरि त सकेको हामीले तपाईँलाई म डिटेलमै बुझाइसकेको नि त यो प्रोग्राम त। भनेपछि हाम्रो ओल्ड is गोल्डमा हेर्नु चाहिँ धेरै जसो यस्तै खालकै क्वेसन सोधिरहेको छ क्या। अनि अर्को प्रोग्राम चाहिँ हाम्रो क्वेसन नम्बर यो 22मा रहेको छ, अरमा आएको क्वेसन, यो 2081मा आएको है, 2081मा अरमा आएको क्वेसन छ। एउटा बाइनरी फाइल छ सी प्रोग्रामिङमा अनि त्यसमा पुट डब्लु र गेट डब्लुको कन्सेप्ट देखाइदियो अरे। पुट डब्लु र गेट डब्लु, पुट डब्लुले के गर्छ हेर्नु, यो कन्सेप्ट तपाईँलाई मैले बुझाएन, यो बुझाइदिन्छु त्यसलाई मैले।
पुट डब्लु भनेको दुईवटा एउटा कुनै नम्बर छ भने, जस्तै एउटा मैले एरे अफ नम्बर राखेँ यहाँ 134 1357 भनेर, यो नम्बरलाई यो फाइल पोइन्टरमा पुट गर्छ। भनेको यहाँ number comma file pointer use गर्छ पुट डब्लुले। गेट डब्लुले पनि के गर्छ भन्दाखेरि गेट डब्लुले फाइल पोइन्टर मात्र लान्छ र त्यो भ्यालुले लगेर एउटा छुट्टै भ्यालुमा राखिदिन्छ। त्यसरी पुट डब्लु र गेट डब्लुको इलस्ट्रेसन यहाँ भयो, हेर्न सक्नुहुन्छ। पुट डब्लु र गेट डब्लुको यो कुरो पनि तपाईँले हेर्नुहोला। त्यसपछि हाम्रो अर्को क्वेसन सोधेको छ यस्तै गरेर हाम्रो यो पनि 2081को, यो अर्मा आएको होइन, अर्कोमा आएको क्वेसन। 2081मा write a C program that uses structure to represent details of book, title, author, publisher and price and print them out भन्ने खालको प्रोग्राम। यो पनि त्यही हो, स्ट्रक्चरबाट गर्नु भने टाइटल, नेम, प्राइस त्यही सबै त्यही अघि हामीले एकाउन्ट नम्बरवाला प्रोग्राम गऱ्यौँ नि 2082को, त्यही फर्मेटमा सोध्यो, मात्र यो नामहरू चेन्ज भएको छ कि। यति कुरा बुझ्नुहोस् तपाईँले। हेर्नुहोस्, म तपाईँलाई भनेपछि आज त तपाईँ क्लियर हुनुभयो, मजाले क्लियर भइहाल्नुभयो। अनि यो 19 नम्बरको क्वेसन सोधेको छ, जिआईमा सोधेको, ग्रेड इम्प्रुभमेन्टमा create a structure player, store player name, game name, age, salary, अनि त्यसपछि 5जना प्लेयरको गर्ने, तिनीहरूको इन्फर्मेसन प्रोपर फर्मेटमा भने चाहिँ प्रोपर फर्मेटमा देखाइहाल्नु ट्याक्क लाएर यसरी player name, player game, player age, यो खालको फर्मेट युज गर्दा नि भयो तपाईँले, अथवा मैले पहिले देखाएको फर्मेट जुन युज गरे पनि भयो तपाईँले। यो क्वेसन छ। यस्तै अरू क्वेसन छन्। यो क्वेसन नम्बर 18मा आएको क्वेसन हो होइन, यो ओल्ड इज गोल्डको क्वेसन नम्बर 18मा छ। यो हेर्नुहोस् तपाईँले, यो यसरी यो क्वेसन नम्बर 18मा के छ त तपाईँले हेर्नु होला होइन। क्वेसन नम्बर 17मा आएको क्वेसन हो यो, 17 बीमा यस्तो सोधेको छ है। अनि त्यसपछि दुईवटा नम्बरको प्रोडक्ट सोधेको रहेछ। त्यसपछि यो ग्रेटर नेगेटिभ अर जिरो, यो पनि 2081मा आएको क्वेसन हो। 81को अरमा है, कतिमा आएको थियो यो, सायद 81को अर हो कि 82को अर, यस्तै कहिले आएको क्वेसन हो। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस् है, यो भनेको अब हाम्रो त्यही अघि गरेको यो 2082को क्वेसन हो। यो 82मा हाम्रो सोधेको थियो कस्टमरको एकाउन्ट नम्बर डिटेलबाट गर्ने। भनेपछि आज हामीले सी प्रोग्रामले मजाले सकाइयो। सी प्रोग्रामको म तपाईँलाई सबै कुरा बुझाइसकेँ। हाम्रो सी प्रोग्रामिङमा आज हामीले के के पढ्थ्यौँ एकचोटि म तपाईँलाई फरक रिभाइज गरिदिन्छु। सबैभन्दा पहिला हामीले हेऱ्यौँ आज सी प्रोग्रामको बेसिक कन्सेप्ट। सी प्रोग्राम भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, यसमा हामीले कसरी कसरी प्रोग्राम गरिन्छ भन्ने कुरा हेऱ्यो। कन्ट्रोल स्ट्रक्चरको बारेमा हेऱ्यो, लुप, फर लुप अनि वाइल लुप, त्यसपछि गएर स्वाप, if statement यिनी कुराहरू हेऱ्यो। त्यो चाहिँ हामीले फङ्सनको कुराकानी हेऱ्यो, फङ्सनलाई कसरी डिक्लेयर गर्ने, फङ्सनको रिकर्सन कसरी हुन्छ त्यो कुरा पनि मजाले क्रिस्टल क्लियर भयो। त्यो चाहिँ हामी स्ट्रक्चरमा गयो, स्ट्रक्चर युनिटको डिफ्रेन्स पनि हेऱ्यो, स्ट्रक्चरका डिफ्रेन्ट प्रोग्राम पनि हेऱ्यो होइन। स्ट्रक्चर पछि हामी फङ्सनमा पनि गयो, पोइन्टरमा गयो, पोइन्टरमा गएर पोइन्टरले कसरी काम गर्छ, पोइन्टरले मेमोरी एड्रेसलाई कसरी लाग्छ, एउटा मेमोरी एउटा भेरिएबलको एड्रेसलाई कसरी लाग्छ त्यो कुरा हेऱ्यो। पोइन्टर पछि हामी मुभ भएर हामी फाइल ह्यान्डलिङमा गयो, फाइल ह्यान्डलिङको एउटा प्रोग्राम पुरा डिटेलमा हेऱ्यो, एउटा प्रोग्रामलाई एनालाइज गरेर डिटेलमा हेऱ्यौँ। त्यसपछि हामीले अहिले सबै प्रोग्रामहरू पनि डिफ्रेन्ट प्रोग्राम इक्जाम्पल पनि म तपाईँलाई गरेर देखाइदिइसकेँ। ओल्ड is गोल्डका डिफ्रेन्ट प्रोग्राम पनि तपाईँलाई पास्ट इयर क्वेसन पनि मैले यसरी सोल्युसन गरेर देखाइदिइसकेँ। अझै पास्ट इयर क्वेसन हाम्रो धेरै छन्, सबै यस्तै रिलेटेड पास्ट इयर क्वेसन छन् होइन। तपाईँले चाहिँ अरू प्र्याक्टिस आफूले गर्नुहोला। यसरी चाहिँ नि अब फाइनल्ली हामीले चाहिँ क्लास 12को कम्प्लिट सी प्रोग्रामिङ रिभिजन सक्यौँ। अब तपाईँले फङ्सन, पोइन्टर, स्ट्रक्चरको रिभिजन, फाइल ह्यान्डलिङ र इम्पोर्टेन्ट पास्ट इयर क्वेसन चाहिँ रिभाइज गर्नुभयो तपाईँले होइन आजको भिडियोबाट। अब यो च्याप्टरबाट जस्तो क्वेसन आए पनि तपाईँले एटेम्प गर्न सक्ने कन्फिडेन्स पक्कै पनि बिल्ड भएको हुनुपर्छ। प्र्याक्टिस चाहिँ तपाईँले कम्पलसरी गर्नुपर्छ, स्पेसली यो प्रोग्रामहरूलाई चाहिँ तपाईँले आफू प्र्याक्टिस गर्नुहोस्। अझै तपाईँसँग 2 दिनको टाइम छ। यो भिडियोले तपाईँलाई जेन्युनली हेल्प गर्यो भने चाहिँ प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला होइन, ताकि तपाईँ चाहिँ अप टु डेट रहन सक्नुहुन्छ। र best of luck for your exam. अब we will see you in the next video and thank you.